तान्त्रिक विद्याहरू हुने अब भनौँ न ज्योतिष विद्यासँगै रिलेटेड हो नि। अब मेरो हजुरबा नै ज्योतिष हो होइन, उहाँले अब त्यो स्टार पोजिसनहरू हेरेर डेट बर्थ टाइम हेरेर त्यो पात्रो यत्रो लामो बनाउनु हुन्थ्यो बच्चा हुँदाखेरि म याद भएको। फेरि बुढाले चाहिँ त्यो लामो काठको स्केलहरू होइन, साइन पेनहरू पुरानो पुरानो युज गरेर खतरै बनाइदिने क्या त्यो चिना क्या।
ए अँ
फेरि बुढाले अब क्लाइन्टेल पनि खतरा खतरा क्या अब हुन्छ नि। अब भनौँ न अरू जसलाई उल्लु बनायो नि मारवाडी कम्युनिटीलाई त उल्लु बनाउनु गाह्रो छ नि त।
ए
मेरो हजुरबा
ए छैन,
दाइलाई सोध्नुहोस्, दाइलाई
होइन
त्यसो नभन्नु न यार।
सोध्नुहोस्, मारवाडीको दाइलाई सोध्नुहोस्।
अनि ऊ होइन मारवाडी
ए मलाई तपाईँ त्यस्तो नभन्नु है।
बाटो हुनुहुन्छ नि
दाइ त जङ्गिनु भयो।
भरे के भरे घरमा छिराउनु मलाई मन छैन, मलाई यहीँ पाल्ने हो तपाईँले।
सुन्नु नै होइन।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। Hello and welcome back to another episode of Chill Pill. As usual हामीसँग हुनुहुन्छ उत्सव सापकोटा दाई, म छु र आजको एपिसोड चाहिँ एकदम स्पेसल छ। किन भन्नु दाइ?
आज चाहिँ हामी एउटा एकदम एकदम राम्रो विषयवस्तुमा हामीले चाहिँ कुरा गर्न जाँदैछौँ र हामीले मान्छे पनि आज त्यस्तै आउनुपर्छ। हजुर थम्बनेल देख्छौँ होला, हुन त ट्रेलर पनि देख्छौँ, के गफ हान्ने हामीले त्यही पनि होइन।
आज चाहिँ हामीसँग अब आउँदै गरेको छठमा लाग्न लागेको मुभीको
छठ
कार्तिक कति गते?
22 गते
कार्तिक 22 गते।
कार्तिक 22 गते लाग्न लागेको मुभी फिरिफिरी फिरिरी
फिरफिरे फिरिरी।
फिरफिरे फिरिरी,
फिरफिरे फिरिरी, कति गाह्रो नाम हो।
फिरफिरे फिरिरी हो है,
हजुर
फिरफिरे, हजुर हजुर,
फिरफिरे फिरिरी। यो त कस्तो बच्चा बेलामा त्यो घुम्ने त्यो उ जस्तो लाग्यो क्या मलाई त्यो
त्यही
अहिले
बच्चा
फिरफिरे त्यही हो।
सोध्नुपर्छ दाइले, सोध्नुपर्छ पहिले इन्ट्रोडक्सन दिउँ न।
ए ठिक छ, सोध्नु दसचोटि सोधौँ न।
फिरफिरे फिरिरीको कास्ट र डाइरेक्टर साहब, राइटर साहब, प्रड्युसर साहब, एक्टर साहब
ठ्याक्क डिभाइड गर्नु भएको रहेछ उहाँहरूले क्या।
मिलाएर टक्क मनोज अधिकारी दाइ अनि Naveen Bhattarai,
Manoj Adhikari दाइ welcome,
Thank you
welcome to the show.
Manojji welcome.
thank you thank you, धन्यवाद।
धन्यवाद।
अनि सो कस्तो के हुँदैछ त हाम्रो एज युजुअल?
अब इन्ट्रोडक्सन दिनुहोस् हजुरहरूको मजाले। अब हामीलाई पहिले
त्यही भएर
पहिला डाइरेक्टरले सुरु गरे हुन्छ नि त।
डाइरेक्टर साहब ल के छ अब?
डाइरेक्टर साहबबाटै सुरु गरौँ न त।
अब ट्रेडिसनल नमस्कार, म यो फिल्मको डिरेक्टर होइन।
त्यो घडी चाहिँ स्टाइल हुन्छ।
यो चाहिँ स्टाइल हो।
ए ओके।
ए ठिक छ।
यो चाहिँ दुईजना मात्र छन् रे क्या, एउटा बिट्सको अमन गुप्ता, एउटा म छु रे के, यसरी घडी हातमा राख्ने होइन।
ए ओके, ए ल सही रहेछ यार।
हाम्रो फिल्म फिरफिरे फिरिरी, मैले चाहिँ यो फिल्ममा डिरेक्सन र राइटिङ गरेको।
ए ओके,
यो फिल्म चाहिँ हाम्रो के अरे हरर कमेडी जेनरा छ। अधिकांश फिल्महरू चाहिँ हररभन्दा कमेडी हुन्छ, त्यो चाहिँ छैन हाम्रोमा, त्यो चाहिँ छैन हाम्रोमा होइन।
छैन त्यही त हो हो
हामीले चाहिँ भिएफएक्सहरू हुन्छ नि, अब भिएफएक्स नेपालमा अब technically we are not so rich होइन, भिएफएक्सहरूको पार्टहरू चाहिँ एकदम इग्नोर गरेर राखेको छौँ होइन।
हो। ए ओके, हाल्नुपर्छ।
चाहिने ठाउँमा भिएफएक्स छ, अनि हरर चाहिँ कमेडी नहोस् होइन।
भिएफएक्स त नेचरले दियो नि हामीलाई।
ए हो, कस्तो त्यो ए हावाहुरी आफै लाग्यो क्या?
ए फिल्म बनाउँदा बनाउँदै
हावाहुरी होइन, त्यो थन्डर सन्डर बिजुली चम्केको पनि आफै के
ल दामी
ए भइगयो नि
ठ्याक्क सर्ट लिने बेला।
त।
प्रपर।
त्यो चाहिँ रमाइलो इन्सिडेन्ट थियो है।
भनेपछि त्यस्तो ठन्डा ठन्डा सिनहरू भएको छ भने साउनतिर सुट हान्नु पऱ्यो।
बाढी पहिरो आएको सबै
होइन हामीले वैशाख
बाटो पहिरो
माडीमा कुन राति हामीले हानिरहेको थियौँ, 12 बजी हो कति बजी, बगर छेउ थियो, उता पुरै निकुञ्ज एरिया होइन।
ए
अनि कति हामी क्यामेरा खेल्यो, एक्टरहरू थियो होइन, पुरा थन्डर आइरहेको छ उतापट्टि, ऊ होइन,
आवाज
स्याल गराउने
आवाज पनि त्यो नेचुरल भेटिएको छ।
त्यो कस्तो त्यो भाइब नै क्रिएट गर्दै सुटिङ गर्नलाई।
त्यो चाहिँ रमाइलो भएको थियो।
फिल्म बनाउँदा भूतै आयो कि जस्तो होइन।
हरर अनि
होइन, तर क्रुहरू चाहिँ सब डराएको थियो, स्याल आउँछ कि बाघ आउँछ कि भनेर।
ए
त्यहाँ सशस्त्रले पनि हेरिरहेको थियो, हेल्प गरिरहेको थियो सशस्त्र क्याम्पले
ए ओके,
ए हजुर हजुर, बाघहरू जङ्गल जनावरसँग
होइन।
अँ
जोगाउनलाई।
हजुर,
ए
त्यहाँ त गैँडा आउँछ मेन त, फेरि गैँडा हो डेन्जर, गैँडा त घुमिरहेको हुन्छ फेरि।
गैँडा अनि चितुवा रहेछ। अनि त्यहाँ रमाइलो चाहिँ देखिन, तर रमाइलो के भएको थियो भन्दाखेरि त्यहाँ एउटा हाम्रो क्यारेक्टर थियो क्या, मोटे मोटे घोप्ले घोप्ले थियो होइन, ट्रेलरमा पनि छ होइन, तस्बिर बोल्छ कि भन्ने डाइलग छ होइन त्यो क्यारेक्टरको होइन।
कस्तो चितुवा रहेछ देख्नुभयो कि के हो? घोप्ले घोप्ले
ऊ बगरको यतापट्टि मुख फर्काएको थियो, क्यामेरा यतापट्टि थियो होइन, चार्जमा
त्यो चारजना मध्ये
होइन होइन,
छैन, अर्को क्यारेक्टर होइन।
अर्को ए ओके,
अनि तिनीहरूले भैँसी के के गाड्ने त्यो एउटा सिक्वेन्स थियो होइन, ऊ चाहिँ यता फर्केर गरिरहेछ होइन। परबाट चाहिँ अब हामीले क्यामराम्यान र एडी भाइहरूलाई चाहिँ लाइट लगाउँदै गएर हेर्दै भालु खाइरहेछौँ जस्तो होला, झ्याप्पै हाल्ला नि भनेर
त्यही त।
तर्साउनलाई।
यो लाइक लोकेसन चाहिँ निकुञ्जभित्रै सबै
निकुञ्जभित्र।
तर अब सशस्त्र ब्यारेक थियो त्यहाँ, अब सेक्युरिटी त थियो
त्यो घर, त्यो ट्रेलरमा हामीले हेरेको घर पनि
नै, घर चाहिँ अर्को ठाउँ
होइन होइन, त्यो त बाहिर माडीमा हो।
माडीमा। ए ओके, तर लोकेसन चाहिँ माडी नै भयो
माडीमा,
अँ
ल, किनकि हजुरलाई निकुञ्जवाला चाहिएर कि कस्तो?
फुल अन माडी होइन। त्यो चाहिँ यस्तो थियो, त्यो चाहिँ कस्तो थियो भन्दाखेरि एउटा रुरल प्लेस जहाँ चाहिँ मान्छे हाइड आउट होस् होइन, हाम्रो क्यारेक्टरहरू चाहिँ रुखहरू चाहियो, अनि हाम्रो क्यारेक्टरहरू चाहिँ भागेर आएको क्यारेक्टरहरू के।
रुखहरू चाहियो।
अब दाइको क्यारेक्टर सहकारीबाट ठगी गरेर भागेको
ए ओके, सो वाह,
ए कस्तो मिलेको कपालै ठाडो ठाडो छैन त, त्यति मात्रै
क्यारेक्टर होइन होइन
त्यही त दाइ राजस्व त होइन नि?
फरक।
क्यारेक्टर मात्रै हो है, क्यारेक्टर मात्रै हो।
होइन।
ए ओके, त्यो चाहिँ भनिदिइहाल्नु फेरि।
अब त्यस्तो क्यारेक्टरहरू एउटा अब युएस त्यो हाम्रो तल्लो बाटोबाट गएर अब घरमा ठगिरहेको छ है त्यो क्यारेक्टरले होइन, म अमेरिका पुग्न आँटेँ, अब म पैसा
ए
ए
ए
पठाइदिन्छु, अब कसैले थाहा नपाउनु पऱ्यो त्यसलाई, त्यस्तो क्यारेक्टर। एउटा भैँसीको बिमा गरेर दलाली गरिरहेछ होइन, त्यस्तो क्यारेक्टर होइन। एउटा अब त्यहीँको लोकल क्यारेक्टर होइन, तिनी हाइड आउट प्लेस भनौँ न,
पङ्चर टाल्ने साइकल पसले।
ए ओके, साइकल पसल।
साइकल पसल
ए
ए
होइन, हाइड आउट गर्ने ठाउँहरू चाहिएको थियो। अब त्यसको लागि चाहिँ कम मान्छे देखिने, लोकेसनमा पनि मान्छे कम देखिनु पऱ्यो
अफकोर्स,
गाउँतिर अलिकति
होइन, अलिक बिरान त्यो के अरे भन्दाखेरि धेरै त्यो हामीले खिच्दाखेरि पनि क्राउड धेरै नहटाउनु परोस्।
त्यो गाह्रो हुन्छ नि त्यो काम है, क्राउड यसरी हेरिदिरहन्छ फेरि है, अनि फेरि अझ
टल्ल परेर हुन्छ नि त,
ल
हट्नुभन्दा बिच्किने टाइपको क्राउड नै हुन्छ नि, मेन कुरा त्यो हो नि त।
मेरै गाउँमा आएर त भनेर लोकलहरू
भने मेरै गाउँमा म यहीँ उभिएर हेर्छु नि, त क्यामेरा एङ्गल चेन्ज गर्न भन्ने टाइपको हुन्छ नि।
अनि त्यस्तो त्यस्तो क्यारेक्टर, त्यस्तो त्यस्तो ठाउँहरू भएर चाहिँ हामीलाई चाहिँ अलिक सजिलो, खिच्नलाई सजिलो हुने गरी चाहिँ।
ए ओके,
अनि त्यो क्यारेक्टर अब जस्तै हरर भूतको सिन हुँदाखेरि हामीलाई पछाडि क्यारेक्टर त देखिनु भएन, अब काठमाडौँ खिच्यो भने कहाँबाट लुकाउनु कि
खाली ठाउँ कहाँ पाउनु।
अफकोर्स त्यही हो।
कहाँ पाउनु होइन, त्यो हुँदाखेरि चाहिँ लोकेसन त्यो बेस्ट सुइटेबल थियो।
लोकेसन हन्ट कसले गर्नुभयो?
लोकेसन हन्ट हाम्रो त्यसमा एकजना साथी थियो, हाम्रो क्यारेक्टर पनि हुनुहुन्छ होइन, पिटर भनेर, उसको गाउँ चाहिँ माडी नै हो।
ए ए ओके, उहाँले अनि
अनि म पनि 4-5 वर्ष अगाडि डकुमेन्ट्री खिच्दा के के गर्दा माडी पुगेको थिएँ। अनि त्यहाँ रमाइलो लागेको थियो कि पहाड हिमाल, पहाड र तराई, यता फ्रेम पहाड, यता फ्रेम तराई, त्यो चाहिँ इन्ट्रेस्टिङ थियो त्यहाँको
तराई
क्लियर डेमा माडीबाट हिमाल देख्छ देख्दैन?
लोकेसन।
देख्छ देख्छ,
देख्छ है, मैले भरतपुरबाटै देखाएको छु कि।
देख्छ अलि माथि गयो
अँ देख्छ, मजाले देख्छ।
अनि मलाई मेरो बन्दीपुरमा क्याफे छ होइन, अनि त्यसपछि बन्दीपुरबाट हिमाल देख्ने भन्ने कुरा चाहिँ प्राउड लाग्छ क्या, यहाँबाट दामी देख्छ नि भन्ने जस्तो लाग्छ होइन, भरतपुरबाटै देखिदिरहेको क्या, फिस लागिरहेको मलाई त, ल भरतपुरबाटै देख्छ हिमाल भनेर, माडीबाट देख्छ होला नि।
अँ माडीमा देख्छ।
देख्छ अलि माथि,
हिमाल त जहाँबाट पनि देखिन्छ त, बाहिर निस्किँदा यहीँबाट देखिन्छ हिमाल त, के नेपालमा त के हो हिमाल त।
त्यो चाहिँ इन्ट्रेस्टिङ थियो
अनि यो जस्तै यो तपाईँले ठाउँ खोज्दाखेरि तपाईँले लेख्दाखेरि नै सोच्नुहुन्छ कि कस्तो हुन्छ यो?
होइन। लेख्दाखेरि चाहिँ सोचेको थिएनौँ, लेख्दाखेरि चाहिँ यो हाम्रो के अरे भन्दाखेरि हामी केटाहरू, म बैतडीबाट बिलङ गर्छु होइन, हामी चाहिँ झ्याप थियौँ होइन, झ्याप भएर हामी मेलामा गइरहेको थियौँ होइन। हाम्रो त्यहाँ राति मेला हुन्छ होइन, दिउँसो हुँदैन होइन
परम्परा फलो गरिरहनु भएको छ, केटाहरू भेट हुँदा झ्याप पनि हुँदा त परम्परै हो नि, परम्परै हो नि त्यो त।
होइन। अनि त्यसमा रमाइलो हामी 4 जना केटाहरू थियौँ होइन।
ए
अनि हामी गयौँ, झ्याप भएर गइरहेछौँ होइन। अब पछाडिबाट हामीलाई फिल भइरहेछ क्या, कसैले बोलाइरहेछ फिल
अँ
त्यो चाहिँ
होइन।
हो,
अब त्यो
हुन्छ लामो बाटोमा
हुन्छ हुन्छ
हाम्रो
चाहिँ डर लाग्छ,
त्यस्तो हुन्छ
पुरै जङ्गलकै बाटो पनि थियो
डर लागेको हुन्छ त्यो त।
त्यस्तो हुन्छ।
होइन। अब त्यो हाम्रो भ्रम पनि हुनसक्छ, के हो थाहा छैन हामीलाई होइन। गयौँ, गइरहेछौँ, पछाडिबाट कसैले बोलाइरहेछ फिल गरिरहेछौँ कि हामी 4 जना केटाहरू अब झ्याप छौँ होइन।
हो
अनि त्यसपछि अझै अझै थपिरहेछौँ, डराउँछौँ भनेर होइन जान्छौँ।
अँ
त्यो अब त्यो भइसकेपछि अब यहाँ आएर अब के कन्टेन्टमा फिल्म बनाउने त भन्दाखेरि ओके त्यो कन्टेन्ट पनि इन्ट्रेस्टिङ थियो नि त होइन,
हो नि हो नि। होइन
बोलाउने
आफैलाई फिल गरेर कन्टेन्ट।
मलाई लगभग म मुक्तिनाथबाट फर्किँदाखेरि एक्लै फर्केँ म, अनि म त राति नै फर्किनु पर्ने भयो क्या, त्यस्तो सिचुएसन। बाइकमा फर्किँदाखेरि पछाडि कोही बसे जस्तो भइदिरहेको क्या, अब यस्तो बाइक कुदाएर आएँ होइन, म त 4-5 ठाउँ टर्निङमा लडाइ लडेँ क्या, त्यही पनि उठाउँदै भाग्थेँ क्या एनफिल्ड।
त्यो त भइहाल्छ दाइ।
अब अस्तिको होइन यो लगभग जवानी भने के भयो यार, त्यो त
अस्ति भर्खर गएँ होइन? ए जवानीमै
त्यस्तो बेला चाहिँ साँच्चीकै साँच्चीकै कोही आएर बसेको रहेछ भने कस्तो होला?
अब ऊ आफू खोलातिर जाने नि, अब त्यसलाई मार्ने आफू पनि
अब थाहा भइसक्यो।
सँगसँगै।
मार्ने।
हो, फेरि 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 त्यस्तै हो,
अँ हो, ए ओके,
ए
आएर बस्यो, पछि आएर भूत थाहा छ, अब कोठासँगै बसेको छ, घरसँगै बसेको छ, अँ भूत हो भने थाहा छ, अब के गर्ने, त्यहाँबाट भागेर जान पनि सकिँदैन, सघारी ठगेर आएको छ।
अँ के हो नि त अब भूत पनि थाहा छ तर
ए झ्यापमा केटीलाई बसाइहाल्यो पछाडि।
अँ झ्यापमा केटीमा बसाइहाल्यो होइन, घर ल्याइहाल्यो, ए बस भनेर राखिहाल्यो
अब
कस्तो तनाव है।
है, तनाव भूत छ, अब के गर्ने?
करिश्मा मानन्धरको एउटा मुभी थियो क्या, किसकन्डी भने होइन, अनि म बच्चामै हेरेको थिएँ कि, अनि कहाँ जाने भनेको म तिनकुने भन्छ क्या, हाम्रो मेरो घरै तिनकुने क्या, खाएको भएको छ नि तिमी हेरेर यार छ क्या त्यो सिन हुन्छ नि, सेतो साइडलाई कहाँ जान्छ तिमी भनेर ऊ विनोद मानन्धरजी नै हुनुहुन्छ जस्तो लाग्यो मलाई। अनि टक्क पजेरो रोकेर कहाँ जानु भनेर सोधेको, म तिनकुने भनेर भन्छ क्या, म सर्ट ल तिनकुनेमा बक्सी भने जस्तो लागेको हुन्छ नि।
करिश्मा मानन्धर
धन्न बुढाले नै लानु भएको रहेछ।
ए त्यो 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 फिल मलाई नै भयो क्या, जस्तो पछाडि स्योर पछाडि छ ल स्योर बसिरहेको छ नि भन्ने भइसक्यो क्या मलाई।
अँ
अन्त टर्निङमा नि हान्दा नि लड्या छ होइन, लड्दाखेरि त छैन फेरि हतनपटक उठायो कहाँबाट मुक्तिनाथबाट, अनि तातो पानी आइपुग्यो रातारातमा,
लड्दै पढ्दै
त्यो
लड्दै पड्दै नि
ल हो, यो फेरि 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 त्यस्तै हो।
झन् बाइकमा एक्लै, म बाइक
त्यो फिल हुन्छ यार,
थाहा पाएपछि चारजना क्यारेक्टर लडी बुढी हो, लडी बुढी, अब के
होइन साइको हुँदैन भने हजुर।
अब जस्तो हामी यहाँ मध्येमा उयो भाइ चाहिँ छैन र यहाँ भन्ने थाहा भयो टेन्सन भएन।
त्यही त।
फोटो सोटो खिच्यो होइन, कोही छैन, मान्छे नै छैन,
एकछिनमा यहाँ हेरिरहेको, यसपछि ढोका खोल्दा मनिष आयो, यता त ऊ मनिष छैन क्या त्यहाँ, नचाहेको हुँदैन त होइन। त्यो त्यो ए हो त्यो कोठाभित्र सब ऊ भइरह होइन ट्रेलर हेर्दा पनि।
अझै झन् रक्सी खाइरहेछन् क्यारेक्टरहरू हाम्रो होइन, खै त चेस भन्दै केटी आइरहेको छ होइन, अब के होला उनीहरूको हालत।
अँ ए
भूत पनि। अनि यो कन्सेप्ट त त्यसले गर्दा यो फिल्मै हररतिर बनाउनु भयो, किनभने अहिले हरर त त्यति नेपालमा त छँदै छैन जस्तो लाग्यो मलाई खासै।
अँ
नै यस्तो हो, हामीले हरर चाहिँ हरर भनेर चाहिँ हामीले त्यो भन्ने नि अघि नै भिएफएक्सवाला हरर बनाएकै छैनौँ हामीले, साइकोलोजिकल हरर होइन।
के छ त हरर कमेडी हरर?
अब हामी चारजना बसिरहेछौँ, दाइ भूत हो अरे, अब हामीलाई थाहा भयो, अब हामी यही पोडकास्ट गरिरहेछौँ, दाइ भूत हो हामीलाई थाहा भयो, अब के गर्ने अब
सोध्ने नि
बोल्न गर सोध्ने
त्यसमा चाहिँ
सोध्ने
दाइ तपाईँ भूत हो भनेर
होइन, के मैले जे भने त्यो हो, हस् भन्ने बस्ने, ए ल भन्ने बस्ने हो।
अँ ओके अँ अँ होइन अब इभेन्चुली मारि नै हाल्छ भनेर कुराहरू थाहा पाउनु भनेर सोध्ने नि हरर।
मर्नु नै छ होइन
अँ रात र हत्याकाण्ड कसले गरेछ सर भन्दा।
होइन। अझै उनीहरूलाई पीडा के छ भन्दाखेरि त्यही भूत बोलाएर हड्डीबाट हाम्रो भूत बोलाउनु छ होइन, अनि त्यहीबाट यिनीहरूले पैसा कमाइरहेछन् क्या अझै।
अँ अँ ए ओके अफकोर्स।
अब त्यो भूतले थाहा पायो भने यो
ल भूत साथी भन्दा पैसा कमाउने हो नि यार होइन, जादुगर म्यानेजर तर्सा टाइपको क्या।
है, जादुगर सादुगर बन्दिने नि दाइ, भइहाल्छ नि।
अँ होइन भूतले भित्र गएर चुकुल खोलेपछि त जहाँ जे गरे नि भयो नि होइन।
अब
मिस्टर इन्डिया टाइप
अँ
दाइको क्यारेक्टर अब त्यही भूत हड्डी जगाएर अनि ठक्क भूत बोलाउने क्यारेक्टर छ होइन,
ए ओके
त्यो ठगवाला, त्यहाँ पनि ठग्ने, त्यहाँ पनि ठग्ने,
ठग होला त्यहाँ पनि ठग
यहाँ त अब त्यहाँ के छ भने त्यहाँ ठगेर आयो, बाँध्नलाई त के गर्नु पऱ्यो नि।
ए दुईतिर ठग्ने,
अँ अफकोर्स।
बानी परिसक्यो ठग्ने,
टुट्या फुट्या संस्कृत बोल्यो, त्वम भाग्यम मूत्रम विसर्जनम अस्तु भवत भविष्यम ताराबलम चन्द्रबलम चमचमातम अवस्थी त्वम विवाहम परम सुन्दरी अप्सरा सह भविष्यति।
अँ भन्यो अँ अरूलाई के थाहा ल
तारिफ गरिदिएर
के हो त्यो?
तारिफ गऱ्यो। अँ अप्सरा नि भनिदिएछ।
पुरा अप्सरा पनि भन्दैछ, मुत्रम पनि
अँ
तिम्रो भाग्य तारा र चन्द्र चाहिँ चमचम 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 चम्किरहेछ, तिम्रो विवाह एउटा परम सुन्दरी अप्सरा जस्ती
भन्दैछ,
ल अनि अनि त्यो पीडामा भएको केटाले त जति लौ न बरु चाहिँ
हिरोइनसँग हुने योग छ। अनि पैसा झार्दैन ल, हो
हिरोले नै पाउने भयो जस्तो।
अँ हो नि है।
त्यसरी ठग्ने होइन। अनिखेर तन्त्रमन्त्रका किताब पढ्ने है, ल हड्डी जगाएर भूत जगाउँ, भूत जगाएपछि अब बाँच्न सकिन्छ भने साँच्चैकै भूत आइदिएर
त्यसो हो होइन तनाव छ।
तनाव। त्यही भूतले फिरफिरे जस्तो घुमाएको घुमायो भने
ए लजिक त्यही हो फिल्मीको।
ए लजिक त्यसै हो।
लजिक त्यही हो।
ए त्यही त, फिरफिरे फिरिरी
फिरफिरे फिरिरी
फिरिरी
जस्तो
फिरफिरे फिरिरी भनेको नाउन र भर्ब भयो। जस्तो फिरफिरे भनेको त्यो चिज भयो, फेरि भयो त्यो घुम्नेलाई फिरिरी फिरि फिरिरी
फिरफिरे भनेको बच्चामा खेल्ने फिरफिरे जस्तो त्यो बाँसको बाटाले हो, त्यो फिरफिरेलाई केले घुमाउँछ?
हावाले
हावाले फिरिरी
हो, हावा भनेको के हो?
भूत
फिरिरी
भूत। त्यही हो, त्यही हो।
सही हो। ए त्यो चारजनालाई त्यही त यो हाम्रो परीक्षा हो भन्दा म त स्कुलै गएको छैन भन्नेवाला मैले हेरेको थिएँ नि यो।
त्यस्तो डायलग थुप्रै पनि छ, तर सस्पेन्स चाहिँ भरपुर सस्पेन्स छ कि अब भूत हो कि होइन त, त्यो भूत के हो, कहाँबाट आयो भूत, यो साँच्चै मान्छे अब हामीले भूत भन्ठाने छ त्यो भूत हो कि होइन, त्यो त
ए ओके अँ
मिस्ट्री जस्तो लास्टमा रिभिल हुने टाइपको
पुरा मिस्टेरियस छ।
तर
मिस्ट्री।
अनि त्यस्ता कुराहरू चाहिँ फेरि अलिकति लुज हुने गएर हामीले ट्रेलर चाहिँ अलिकति अलिकति त्यस्तै टाइपले त्यो लुज नहुने टाइपले मात्रै काटेको छौँ कि
थ्रिल छ,
ए ओके
बनाएको छौँ। तर त्यसमा भित्र त अब हँसाउने त्यस्ता डायलगहरू त थुप्रै छन् नि,
त्यही भने so like horror comedy genre नेपालमा योभन्दा अगाडि कसैले ट्राई गरेछ कुनै
अब थाहा भएसम्म चाहिँ छैन।
थाहा भएसम्म छ नि यो पहिलो नै हो।
सबै हरर कमेडी नै छ नेपालको त,
होइन?
ए अँ
उहाँहरूको कसले भन्नुभएको थियो नि हरर बनाउँछु भनेको तर लास्टमा कमेडी
अहिले हिसाबमा मात्रै छ
कम
भइदियो क्या।
त्यही मात्रै छ त नेपालको हरर कमेडी।
अब नेपालमा लगेको फिल्म त्यस्तै हुन्छ, सेन्टी सिनमा हाँस उठ्छ होइन, हाँस उठ्ने सिनमा सेन्टी भइन्छ नि त हामी, उल्टो छ नि त नेपालमा त।
होइन यस्तो छ कि हाम्रो अब जस्तो तपाईँले होइन बच्चा छ, 16, 17, 18 महिनाको कतिको बच्चा छ भनौँ भने होइन, फुकाउनु लागेको छ कि छैन अहिलेसम्म?
19 हजुर
छ होला।
फुकाउनु लागेको छैन।
कहिलेकाहीँ भात खाएन, केही खाना खाएन, राम्रोसँग खाना खाएन, अथवा चाहिँ डक्टर कहाँ लगेर पनि के उपचार भएन भने यसलाई कहाँ लाग्यो होला गएर एकखेर मन्दिरमा लगेर फुकाएर लिएर आइज भन्ने चलन छ नि।
त्यो त्यो ऊ चाहिँ फुकाउने भन्नुभयो त्यस्तो लिएर जाने। हाम्रो चाहिँ कस्तो हुन्छ भने हजुरआमाले नै त्यो यस्तो गरेर अक्षता गर्दैन क्या, अँ मान्छे नि हुन्छ क्या, ल त गइहाल त गइहाल भनेर गर्नु त अनि क्या आनन्द हुन्थ्यो क्या त्यो भनेपछि।
अँ ए मान्छे नि, मान्छे नि, अँ हो ओ त्यो बाटोमा के अरे ढोकामा राखेर पानी छापेर सातो सातो बोलाउने हो।
त्यो धुप बाटे धुप गरेर घुमाएपछि के ढोकामा राखेको थियो नि क्या खतरा यार। अँ सातो निकाले गरे हो त्यसलाई अस्ति भर्खर।
हाम्रो फिल्मको साइकोलोजी त्यही हो, समाजमा घटेको घटनालाई नेपालीपनमा होइन टक्क लाएर ढालेर त्यसैलाई ल्याएको हो।
हो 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 फेरि त्यो सातो निकाल्न मामाले फाल्नु पर्दो रहेछ। अँ अनि त अँ नदेखे एउटा
मामा चाहिँ एक्स्ट्रा
दाइ प्रपर बाहुन हो नि त नि, हजुरबा नै बाजे
झ्याप।
दाइ। त्यसो भए बिहे गर्दाखेरि मामा छ कि छैन पहिले लक गर्नु
पुजारी हो नि।
अँ त्यही सबै हेर्नु पऱ्यो नि।
पऱ्यो।
अब मैले होइन हो यार यो कुरा फेरि अब केटी मान्छेहरूलाई त झ्याप होला होइन त्यहाँ, तर मेरो बिहेको कुरा चल्दाखेरि क्या एउटा कस्तो भन्दाखेरि अनि मैले चाहिँ होइन माइती दाजुभाइ भएको चाहिन्छ किन भन्दाखेरि मलाई मामु घर जति रमाइलो भयो नि मेरो बच्चालाई पनि मामु घर चाहियो नि भन्ने टाइपको कुरा क्या।
त्यो चाहिँ
त्यो हुँदाखेरि फेरि दाजुभाइ मान्छेहरू स्याड मान्नु होला होइन, त्यस्तो नमान्नु होला, आफ्नो प्रिफरेन्स हुन्छ नि।
होइन होइन, मामा चाहिन्छ।
मामा चाहिँ
मेरो छोरी 8 महिनाको भए अब मामासँग काखमा बसेर ड्राइभिङ सिटमा बस्नुपर्छ अहिले नै, अरूले चलाएको बेला बस्दैन होइन, मामा भयो भने चाहिँ काखमै बस्ने हो।
हो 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 हो
हाम्रो संस्कारमा के भन्छ भनेदेखि आमा पछिको मामा भन्छ कि बच्चालाई माया गर्ने चाहिँ।
हो भन्छ हो हो हो।
अनि अब जस्तो आमा पछिको मामा चाहिँ इम्पोर्टेन्ट रहेछ खास। जस्तो अब हाम्रोमा जुठो पर्दाखेरि भनौँ न यो 6 महिना पास्नी गर्दाखेरि पनि मामाबाट चाहिँ गर्न मिल्दो रहेछ क्या, मामाहरूबाट चाहिँ क्या।
हो
सो त्यो हिसाबमा चाहिँ त्यो हाम्रो छ नि कल्चरहरू, भूत
इम्पोर्टेन्ट
छ नि।
मान्छे नि सन्चै नि। मलाई त पत्यार लाग्छ यार भूत, किन भन्दाखेरि वाइल्ड ज्वरो आएर आउँथ्यो, हजुरआमाले त्यो बाडे धुप सुँगाइदिएर ल त गइहाल त गइहाल्नु छ्याप हालिदिएपछि त बेलुका त छिब्बिसो हुने क्या।
ओ
त्यो मेन्टालिटी पनि होला हुन्छ होला हौ।
मेन्टालिटी होइन ब्रो, कहाँ त्यस्तो त्यो मेन्टालिटी साइकोलोजिकल
साइकोलोजी हो,
साइकोलोजी होइन त, अनि त्यो मेन्टालिटी
होइन।
साइकोलोजी हो।
ओहो ल निको भयो जस्तो लाग्छ आफूलाई पनि।
त्यो त ओ निको भयो भने निको हुने भए त तेरो कति छ रोगहरू होला, निको पार त ल अहिले।
म धम्की धम्किदिनँ नि बुढा,
होइन
होइन, साइकोलोजी भन्ने हो भने रानी पोखरी बनाएको छ।
के हो त्यो भएर नि
रानी पोखरी कसरी बन्यो त?
कसरी भन्नु भनेछ अँ त भने मैले।
रानी पोखरी त किचकण्डीकै कथा हो नि।
प्रताप मल्लले बनायो भन्छ
हो र?
प्रताप मल्लले बनाएको होइन।
होइन, बुढी फुकाइ।
राति गएर किचकण्डीसँग लभ गरिदिने,
ए हो र?
ए ल सोल्टी, ल सोल्टीको त
बच्चा पनि जन्मिने होइन।
यो त के
अनि त्यो ल त्यो किचकण्डीलाई त्यो बच्चालाई सबैले हात्तीले कुल्चेर राखेको शालिग छैन त त्यो दक्षिणपट्टि साइडमा
ए ओके ए
थाहा छ नि यस्तो मलाई।
त्यो छ नि,
होइन। यो त यो काठमाडौँ नै तन्त्र मन्त्रले बनेको देश हो नि, नेपालै देशै तन्त्र विद्याले बनेको देश हो नि यो होइन।
होइन हो, तान्त्रिक त अति वाइल्ड। म एकदम यो कुरामा चाहिँ मान्छु हजुर।
त्यो छ कर्ण पिचास्नी भनेर हुन्छ। तपाईँले सुन्नुभयो कर्ण पिचास्नी भनेर त्यो जगाउनलाई होइन, आफ्नै त्यो मलमूत्र खाएर चाहिँ जगाउनु पर्छ अरे कि।
ए ओके, अनि त्यो हुन्छ होला नि, त्यस्तो के हो।
त्यो त दाइ हो नि, त्यो त दाइ हो नि त्यस्तो।
अब 10 दिन कति दिन बस्नुपर्छ अरे, अब त्यो त्यस्तै त्यस्तो छ नि
होइन
एक दिनै बस्ने?
टन्नै।
तान्त्रिक विद्या त हुन्छ, मलाई त म चाहिँ मैले आफूले लाइक लाइभ नदेखे पनि होइन, तान्त्रिक विद्याहरू हुने अब भनौँ न ज्योतिष विद्यासँगै रिलेटेड हो नि। अब मेरो हजुरबा नै ज्योतिष हो होइन, उहाँले अब त्यो स्टार पोजिसनहरू हेरेर डेट बर्थ टाइम हेरेर त्यो पात्रो यत्रो लामो बनाउनुहुन्थ्यो बच्चा हुँदाखेरि म याद भएको। फेरि बुढाले चाहिँ त्यो लामो काठको स्केलहरू होइन, साइन पेनहरू पुरानो पुरानो युज गरेर खतरै बनाइदिने क्या त्यो चिना क्या।
ए अँ
फेरि बुढाले अब क्लाइन्टेल पनि खतरा खतरा क्या अब हुन्छ नि। अब भनौँ न अरू जसलाई उल्लु बनायो भने मारवाडी कम्युनिटी त उल्लु बनाउनु गाह्रो छ नि त।
ए
मेरो हजुरबाबु होइन
ए छैन यार, त्यस्तो नभन्नु न यार।
दाइलाई सोध्नुहोस्, दाइलाई सोध्नुहोस्, मारवाडी दाइलाई सोध्नुहोस्।
अनि ऊ होइन मारवाडी
ए मलाई तपाईँले त्यस्तो नभन्नु है।
बाटो हुनुहुन्छ नि,
दाइ त जङ्गिनु भयो।
भरे के भरे घरमा छिराउनु मलाई मन छैन।
सुन्नु न होइन,
मलाई यहीँ पाल्ने हो तपाईँले, यहीँ पाल्ने हो।
यहाँ सुन्नु न, यहाँ मारवाडी कम्युनिटी उल्लु बनाउनु त गाह्रो छ नि त, बाटो हुन्छ त उनीहरू त होइन।
के
तर
ससुराल जानु परेन के यार नो।
हो क्या, कस्तो भन्दाखेरि बाटो हुन्छ नि त, जस्तो एउटा कुरा गफ दियो भने पक्रिने हुन्छ, क्षमता हुन्छ नि त। हामी नर्मल सफा नेपालीलाई त उल्लु बनाउनु मिल्छ नि त। मेरो हजुरबाको चाहिँ होल क्लाइन्टेलले मारवाडी के, and like they were blindly following him होइन। अनि त्यहाँबाट चाहिँ मलाई लाग्थ्यो कि यस्तो बाटो मान्छेहरू पनि फलो गरिरहेको छ केही त होला नि त त्यो चिजमा, लाइक there is something कि नर्मल हजुर ए हुन्छ बाजे भन्ने मान्छे होइन क्या, राम्रो बिजनेस गरेर चलाखी गरेर सबै चिज गरेर आएको दिमाग लाउन सक्ने मान्छेले पनि बाजे भनिरहेको छ क्या। अब त्यहाँ केही त छ नि त्यसमा
माडीबाट धेरै मान्छन् नि त, त्यो के के राख्नेदेखि
हो त
होइन,
सबै कुरा हुन्छ नि।
दाइलाई थाहा होला खासमा
दाइ
हो
हुन्छ नि मान्छ एकदम।
भनिदिनुहोस् त के हो
मान्छु म।
के हो, आज एक्चुअल कुरा भनिदिनुहोस्।
आज, भनिदिनुहोस् त हामीलाई के हो आज।
अनि एकदम लाइक धर्ममा चाहिँ
अब
होइन म आफै मान्छु, अब त्यो अरूको कुरा किन गर्ने, मैले म आफै मान्छु।
त्यही भने आफै मान्ने हो नि, त्यही भने आफै मान्ने हो नि।
होइन, हाम्रो भाउजू मारवाडी हुनुहुन्छ नि त नि,
आफै
होइन त्यही त।
होइन हामीले राम्रो पोइन्टै भनिरहेको छौँ, प्लस पोइन्टै भनिरहेको छौँ, दामी हो भन्दैछौँ हामी।
अँ
त्यस्तो बाठो मारवाडी भन्दैछौँ नि त हामी, त्यही भएर।
होइन?
होइन मलाई त पहिले लाग्ने कि लाइक उल्लु बनाउनु चाहिँ सकिँदैन जस्तो लाग्छ मलाई।
बाठो मारवाडीको छोरी पटाएको कस्तो बाठो मान्छे होला।
कस्तो बाटो आपको जो करना है घर पे करिए, ठीक है, ये सब हिसाब घर पे होगा टाइपको।
आज दाइलाई गाह्रो हुने भयो।
ए होइन त्यही त। अनि त्यो हिसाबमा चाहिँ मलाई ज्योतिष चाहिँ मलाई लाइक एकदम म विश्वास गर्छु होइन। त्यो भनेर म फेरि त्यो टुँडिखेल अगाडि गएर यसो हात देखाउनु म जान्न म। अनि किनकि हजुरबाले मेरो चिना बनाइदिनु त्यही लिएर बाजे बनाइदियो नि त।
अनि अब पुरा ज्योतिष अब तान्त्रिकै घरमा रहेछ नि त, किन टुँडिखेल धाइरहनु पऱ्यो त?
अनि
हजुर भाइ हुँदा हुँदै होइन
त्यसपछि सो त्यो हिसाबमा चाहिँ अब ज्योतिष विद्या भइसकेपछि अब त्यो भनेको एउटा पोजिटिभ पार्टको छ भने चाहिँ यिङ याङमा त एउटा नेगेटिभ पार्ट नेगेटिभ एनर्जी पनि त होला नि त।
अँ छ,
सो त्यो भनेपछि यता तान्त्रिकमा पनि त होला नि त्यो चिज।
अँ छ।
अनि सो लाइक मलाई त म त बिलिभ गर्छु, म त मेरो त परिवार पनि त्यही भएर आएको भएर।
ज्योतिषतिरकै भएपछि त बिलिभ गर्नै पऱ्यो नि त यार, खानालाई नै त्यही रहेछ अनि सुरुदेखि नै अनि पऱ्यो नि त।
हो नि त। ल खानालाई मात्र त्यो भैरवाको पेडा मैले बच्चामा खाएको भने ब्रो तिमीहरूले अहिले खाइरह होला।
भैरवको पेडा
अँ त्यो भैरवाको पवन पेडा क्या, भैरव भैरव भैरव
ए त्यो हामी विराटनगर जाँदाखेरि
अँ ए
अँ त्यो त लास्ट फेमस पेडा हो नि त।
होइन, बुटवल जाँदाखेरि होला।
अँ भैरवा पनि छ
अहिले त कतिवटा छ, कतिवटा पऱ्यो।
अँ पवन मिष्टान्नवाला क्या, अहिले त होटल सोटल बनाइसक्यो।
मिष्टान्न भण्डार, त्यो उतातिर त विराटनगरबाट यता आउँदा त बाजेको पेडा हो।
बाजेको पेडा,
बाजेको पेडा हो,
बाजेको पेडा हो त्यो।
बाजेहरूको पेडा छ अहिले त।
बाजे अरे
पहिला बाजेको मात्र थियो, अहिले
बाजेहरूको पेडा।
बाजे बाजे छन् त्यहाँ त।
बाजेहरू सबैको बाजे।
मिठाई त मैले बच्चा हुँदा कस्तो कस्तो मिठाई खाएको छु क्या। अब सबै क्लाइन्टेल मारवाडी होइन, अब बाजे भनेर टक्क मिठाई सिठाई दिने, घरमा बाजेले जहिले नै आउँदा नि हामी दौडेर झोला लिन जाने क्या अब।
के के ल्याएको भनेर
अँ अँ हो नि होइन, बाजे भनेको त हो नि।
बाजे बाजे भन्दा चाहिँ मलाई आनन्द आउँछ क्या, बाजे भने, किनभने फेरि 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 मेरो नामै बाजे कि बाजे, क्यारेक्टरै बाजे, अँ
ए ओके, ए त्यही त होइन,
हिरोइनले पनि बाजे दिन्छ
बाजे,
ए हिरोइनले बाजे, अँ
अरे कि।
मेघा बाजे।
अनि बाजेले स्कुटरमा राखेर गइदिने अनि कस्तो बाजे त यो।
मेघा बाजे। अनि बाजे अलिक सहयोगी टाइपको बाजे नि त,
राति
त्यही भने।
राति सही
ट्रेलर साथीहरूलाई छोडिदिएर त्यहाँ
अनि अस्ति मैले अस्ति भर्खरको एपिसोडमा नि यो कहानी भनेको थिएँ नि मैले, मेरो ससुराबा हाम्रो चाहिँ उता इमाडोलमा बस्नुहुन्छ क्या, अनि राति ड्युटी सकेर अनि त्यसपछि स्कुटरमा फर्किरहँदाखेरि पुल मुनि रोक्यो अरे क्या।
ए
ए
अनि त्यसपछि बुढाले मैले लाइफमै नकुदाएको बाइक कुदाएँ भनेर भन्नुभयो क्या।
त्यो चाहिँ झुक्किनु भयो होला पुलमुनिमा।
अनि पुलमुनि भएपछि मैले होइन अङ्कल के अरे होइन बुवा पुलमुनि त अरू काम पनि हुन्छ भनेर भनेको थिएँ मैले होइन त्यहाँ होइन
एकछिन बस्यो भने त झन् हो भनिहाल्थ्यो नि इमर्टलको पुलमुनि त अब।
पुलमुनि होइन उहाँले त बोक्सी नै भन्ठान्थ्यो त्यही हुने रहेछ
रोक्नु भएन छ, ठिक गर्नुभयो, नत्र फेरि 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 त्यही हुने रहेछ, तपाईँको
ए
नि।
ससुरालीमा हुने रहेछ।
ससुराबाले गर्ने
अनि यस्तो फिरफिरे फिरिरे भूत आउने भने चाहिँ बाजेहरूसँगै आउने हो नि त,
हो होइन हो नि। तर
चाँडो फस्छन् नि त नि।
चाँडो फस्छन् बुढाहरू।
यसो हुन्छ नि, यसो यो जस्तो भूत लागिहाल्छ भन्छ नि होइन, अनि त्यसपछि भूत लागिहाल्ने भन्ने कुरामा चाहिँ मान्छेले ग्रह अलिकति कमजोर भएको बेलामा चाहिँ समात्दो रहेछ भन्ने हुँदो रहेछ है। त्यस्तो त्यो
हो
अलिक मेन्टल विक भएको मान्छेहरूलाई
मेन्टली विक भएको ग्रह पनि त्यही अब हुन्छ नि, कुनै केही अब ग्रह अलाइनमेन्टको बेलामा चाहिँ जब विक एनर्जी विक भयो भने चाहिँ झ्यापा समात्दो रहेछ क्या त्यो।
कसको
अनि दिया छ नि त फेरि दिएपछि त यसै विक हुने भइहाल्यो, खालि मुखले मात्रै है हु भए भन्ने भयो, तर भित्र फेरि थुथुरो हो नि त दिएपछि त।
विक भइहाल्यो नि। हो
अनि दिएको बेला झ्यापै पारिहाल्ने।
हाम्रोमा चाहिँ रक्सी सक्सी के होइन, केटी नै बुलेट देखेर बुढाले लगायो भने प्लेनमा चाहिँ
होइन त्यही त अब
सेतो लुगा स्कर्ट लाएर भइहाल्छ केटी बाटोमा।
तर सेतो लुगा लगाएको केटी बाटा देख्यो भने एकचोटि चाहिँ जसले पनि त्यो चाहिँ सोच्छ होला क्या, ल यहाँ कोही छ त के लाइक ओहो ल केटी मान्छे भन्छ क्या, सेतो लुगा लगाएको केटी राति देख्यो भने फर्स्ट थट चाहिँ के हुन्छ, बोक्सी अनि खुट्टा हेऱ्यो ए ठिक रहेछ भन्ने, खुट्टा छ नि त
अँ के राति के त्यो पनि बोक्सी नै भन्छ नि त, जुत्ता पुगाएर
खुट्टा घुम्छ कि घुम्दैन होइन।
खुट्टा घुम्नेवाला होइन, त्यो चाहिँ हो।
क्या पोज भइदिरहेको एकैचोटि
होइन हो नि त, लाइक मलाई यो कुराहरू
सबैको कल्पना त्यतातिर खुट्टा घुम्नेतिर गयो कि, मेरो पनि कल्पना खुट्टा घुम्नेतिर गयो।
सब बोक्सी सम्झिन थाल्यो यहाँ बसेर।
त्यही
म एडिटबाट आउँदा खुट्टा घुम्ने कहाँ कहाँ चाहिँ याद गरिराखेँ।
त्यतिको चाहिँ हुनु पर्यो कि काम चाहिँ क्या हुन्छ नि, यता गफ दिइरहेको छ उता खुट्टा घुमेको छैन।
अनि दाइ चाहिँ अब पहिले नै मुभी गरेर धेरै घुम्नुभयो भने दाइले एकछिन खबर दिनुभएको थियो।
अँ
ए म पनि जीवनमा मलाई पनि अब फेरि जस्तै गरेर जीवनको उतार चढावले धेरै घुमायो कि।
है
मुभी त गरेँ पहिला धेरै वर्ष, 20 वर्ष अगाडि, 16-17 वर्ष अगाडि दुईवटा मुभी गरेको थिएँ। त्यसपछि फेरि हिन्दी फिल्मतिर पनि अफर आएर उयो अब उही छलाङ मार्न गएको बम्बईको समुद्रमा।
प्रड्युसर एक्टर भरे कि राइटर पनि भरे कि?
होइन, एज एन एक्टर मलाई उता अफर आएको, त्यसमा
एज एन एक्टर नै।
हजुर ओ
जेकी श्राफ, अवतार गिल, कादर खान, शक्ति कपुर, राइमा सेन सबै नेपालमा पनि सुटिङ भएको त्यो फिल्म 45 दिन।
ओहो ए ओके
त्यो आइटम डान्स एउटा यो उसमा भएको थियो, के अरे एभरेस्ट होटलको पछाडिपट्टिको क्यासिनोमा।
ए ओके
त्यो फिल्म रिलिज भएन दुर्भाग्य, त्यसले त्यहीँ 2-3 वर्ष त्यतै बसाइदियो।
ए त्यो रिलिज चाहिँ भयो कि भएन?
ए
त्यसपछि फेरि नेपाल आयो। नेपाल आएपछि जीवनका घटना दुर्घटना एकदम खपी नसुनेका कथा घटनाहरू भए। त्यसपछि फेरि अब विदेशी टिभी च्यानलहरूतिर काम गरियो, क्यानेडियन टिभीमा नेपालको रिप्रेजेन्टेटिभ भएर काम गरियो होइन।
ए ओके ए
त्यसपछि फेरि विदेश गयो। अब यो कलाकार हुने एकदम चाहिँ ऊदेखि नै भित्रदेखिको बच्चादेखिको सोख हुन्छ नि बच्चामा, त्यो आगो चाहिँ अब झन् उजागर गरेर अब यो अब
भित्रदेखिको चाहिँ आगो चाहिँ निमाएर हिँड्छ।
अँ झन् बल्दैछ आएको त।
चाहिँ के न के बल्दैछ भनेर
तर यस्तो नि त, जस्तो त्यो मुभी ननिक्ले पनि हजुरले त्यो लेभलकोमा गर्दा त एक्सपिरियन्स त जसो पनि काम लागिहाल्छ, वेस्ट त कहिले पनि हुँदैन नि।
होइन। होइन, मैले डकुमेन्ट्री त थुप्रै गरेँ, थुप्रै अब युरोपका धेरै च्यानल, स्विडेनको च्यानल 4सँग, जर्मनको राधे टेलिभिजनसँग त्यस्तो डकुमेन्ट्रीहरू त थुप्रै गरेँ उनीहरूसँग, जस्तो पोल्यान्डको टेलिभिजनहरूसँग होइन, त्यो गरेँ।
हजुर ए ल, यो त वाइल्ड एक्सपोजर हो नि त फेरि। त्यो एउटा नेपाली मान्छे पोल्यान्डको टिभीसँग कसरी पुग्छ भने एउटा नेपाली मान्छे ए हो ए अनि त्यो त खतरा हो नि।
त्यसपछि होइन, उनीहरू खोज्दै आउने हो नि त मलाई एउटा च्यानल बनाएपछि। जस्तो त्यो क्यानेडियन सिबिसी न्युजको त नेपालको रेन्जी हुने बेला म त चाहिँ कोमा जस्तो थिएँ, म बिरामी भएर अब मेरो त्यस्तै एक्सिडेन्टहरू परेर म चाहिँ चल नगरेर त्यस्तै गरेर बसेको थिएँ होइन।
ओके ओके त यसो हजुरलाई यसो हेर्दा जसलाई कुरा सुन्दा चाहिँ खुसी लाग्यो मलाई।
अनि त्यसपछि मलाई एक्कासी कहाँ कहाँबाट पाकिस्तानबाट फोन आएको कि त्यहाँ घरमा बस्दा बस्दै।
राम्रो
ले त त्यहाँ पठाइदियो भन्नु।
मेरो भाइ पाकिस्तानमा पढ्थ्यो, पाकिस्तानमा पढ्थ्यो मेरो भाइ होइन।
कोमाबाट निस्किनु भयो भनेर।
त्यो पाकिस्तानमा त्यो एउटा उसको साथी के काम गर्ने मान्छे जर्नलिस्ट रहेछ, तिनीहरूले त्यो क्यानेडियन टेलिभिजनको त्यो सिबिसी न्युजको चाहिँ यो सिबिसी भनेको चाहिँ सिएनएन जस्तै च्यानल होइन, तिनीहरूले कुरा गरेछ।
ओके
नेपालमा संविधान सभाको चुनावको बेला आउनु पऱ्यो तिनीहरूलाई,
अब कसले गर्छ
ए
यहाँ चिनिया मान्छे कोही पनि छैन उनीहरूको।
त त्यहाँ फिल्ड रिपोर्टरहरू कोही गर्छ?
ए मेरो एकजना साथी छ होइन, अनि त्यसले जुन नम्बर चलाउँथ्यो मेरो भाइले, मेरो भाइ चाहिँ अस्ट्रेलियामा फेरि पढ्न गएको थियो कि मास्टर गर्न गएको थियो होइन, अनि त्यसको नम्बर चाहिँ मैले चलाइरहेको थिएँ।
ए
त्यहाँ फोन आयो, अनि मेरो भाइको नामले सुमन हो भन्छ कि, आप सुमन है क्या भन्नु भन्छ, नहीं मैं सुमन का भाई, बडा भाइ भन्नु भने होइन। ए ऐसा ऐसा आ रहे आप क्या करते हैं, मैं तो ऐसा ऐसा करता था, अभी कुछ नहीं करता हूँ, ऐसा मेरा गेस्ट आएछ उसको किसी भी तरह आप होटल बुक करके वो करके रख दीजिए ना प्लिज भनेर भन्यो।
ए ल
नाम दियो अऱ्यो होइन, सबै गएर आएर तल मेरो घरमा साइबर बस्थ्यो, त्यहाँ गएर नाम साम खिच्यो भने गाडी लिएँ सर गएर एयरपोर्टमा बसेँ। टक्क लाएर एउटा यस्तो गोरे छ, एउटा अलिअलि काले छ, यति यति मान्छे छ भनेर भनेको थियो, त्यसले नाम पनि दिइरहेको थियो।
भनेको थियो
यसो हेर्ने बित्तिकै त म पुग्ने बेला त तिनीहरू त सुटकेस लिएर आइरहेको रहेछ। अनि मैले त कार्डै देखाउनु परेन, are you स्टेफन भनेर गएर भनिहालेँ, ए या भनेर तिनीहरू चकित के फेरि यहाँ आएछ, ओहो त्यसको त क्या कनेक्सन रहेछ यहाँ
ट्याक्क टाइम चिनिहाल्नु भयो। ए साइको कनेक्सन रहेछ यहाँ भन्ने टाइपको हो नि त।
सब
होइन
हो
मेरो यताबाट गरिरहेको छु मेहनत जति।
त्यो है। अनि त्यसपछि आएर के गर्न आयो तिमीहरू, हामी त यस्तो संविधान सभाको चाहिँ रिपोर्टिङ गर्न आएको।
स्टिभनले तपाईँलाई देखेर टुवा पऱ्यो।
अब ठ्याक्क उनीहरूलाई भेटेँ होइन, स्टिफनहरूलाई। अनि मलाई के भन्छ, तैँले सब तयारी गरेका छस् भन्छ।
ल तयारी
Oh you Mister Adhikari, do manage everything for us? मलाई त थाहा भएन, I don't know. So I just call, I just get a call from Pakistan, somebody calling me.
म त होटल बुकिङ गर्दिनँ।
Actually, I don't know that guy who is calling me.
ए ल
I just got a call and I just came here to receive you. That's it भन्नु भने होइन। तिनीहरू त मुखामुख गर्छ कि है, त्यसलाई गाली गर्छ अनि
अनि त्यही त अफकोर्स।
ए
होइन। अनि कहाँ जाने त भन्दाखेरि हामीलाई होटेल लगेर छोडिदियो भन्नु भने होइन। अनि होटेल पनि बुक छैन, केही छैन, कहाँ जाने भन्दा 5 स्टार होटेल लगिदियो भन्नु भने। त्यहाँबाट द्वारिका नजिक द्वारिका लगेँ, द्वारिकामा रुम रहन्छ।
कहाँ ए ओके ए ओके
त्यहाँबाट फेरि हायत लिएर गएँ। हायतमा जाँदाखेरि अब एउटा चिनेकै भाइ रिसेप्सन रहेछ फेरि होइन, ए यस्तो यस्तो ल्याएको गरेको, ल यिनीहरूलाई रुम सुम मिलाइदियो भन्नु।
धन्न।
अनिखेर अलिकति तँलाई के सोध्नु थियो, तँ एकछिन टाइम छ तँसँग, आधा घन्टा हामीलाई टाइम दिएन भन्नु भन्यो। हुन्छ भन्नु भने। अनि कफी सफी खाएर बस्यो होइन। बस्दै गर्दाखेरि अनि केलाई आएको भन्दाखेरि हामी चाहिँ यस्तो न्युज रिपोर्टर हो, सिबिसी न्युजबाट आएको, हामीलाई चाहिँ अब यो नेताहरूलाई भेट्नुपर्ने छ सबै भनेर उनीहरूले सबै कुरा गर्यो, फलानु फलानु के छ, तैँले कोही जर्नलिस्ट चिनाएको छ भने मलाई चिनाइदिए भने होइन। म चाहिँ मुभी मेकर हो, म जर्नलिस्ट होइन, मेरो चाहिँ म अहिले चाहिँ यस्तो केही कारणले ग्यापमा बसेको छु, तर पनि म तिमीहरूलाई हेल्प गरिदिन सक्छु। कसलाई भेट्नु पऱ्यो?
कनेक्सनमा थियो होला नि हजुरको त्यति बेला।
प्राइम मिनिस्टरलाई भेट्ने हो भन्नु भने कि गिरिजाप्रसाद कोइरालालाई भेट्ने भन्नु भने टुवा पर्छ क्या।
औ यो त खतरै मान्छे रहेछ नि होइन।
है।
देउता भेट्यो
अब
त्यही त।
ढुङ्गा खोज्दा।
मेरो घरमा फेरि मार्गन चक्रपथमा गिरिजाप्रसाद कोइरालाको सम्पर्क अफिस बसेको क्या वर्षौँ।
ए ओके नजिक। ए
ए
त्यो समय पनि होइन, त्यो बेला छोडिसकेको थियो तर चिनजान थियो। म चाहिँ अब भूपूर्व काङ्ग्रेस पनि हो, भूतपूर्व काङ्ग्रेस होइन, त्यो अलि लागेको थिएँ पहिला।
ए ओके ए ओके। अब अहिले त हजुर राजस्वमा हुनुहुन्छ क्या अरे?
छैन छैन।
होइन मुभीमा चाहिँ
ए
सरकारी भन्नु होइन।
अनि त्यहाँबाट त्यो उहाँको पिएलाई फोन गरेँ, फोन टक्क यस्तो यस्तो क्यानाडाबाट रिपोर्टिङ आएर रहेछ, अब त्यो सानोबुवाको चाहिँ टाइम मिलाइदिनु पऱ्यो भन्यो भने हुन्छ, कहिले मिलाउने, ल ठिक छ भन्नु। Okay, the appointment for the prime minister appointment is done, you will get a notification tomorrow भन्नु भने मैले।
ए ओके
त्यो चकित पऱ्यो, टक्क पऱ्यो। अनि कुरा हुँदै गयो नेपालको पोलिटिक्स सोलिटिक्स यताउता, संविधान सभा चुनाव, माओवादी यसो उसो कुरा हुँदै गयो। कुरा हुँदै गएपछि यो समयमा अब यो गणतन्त्र गणतन्त्र के के आउने भनिरहेको छ, तिमीहरू राजालाई भेट्न भने कि मैले, राजालाई भेटाउन सक्छस् भनेर भने।
सही कुरा हो। ल
अनि मेरो आफ्नै एकजना कोही रिलेटिभ मान्छे राजदरबारमा काम गर्नुहुन्थ्यो, सचिवको रूपमा थियो होइन, उहाँलाई फोन गरेँ, ए दाजु यस्तो यस्तो छ यहाँबाट यस्तो अब सरकारको चाहिँ एपोइन्टमेन्ट चाहिएको छ उहाँहरूलाई भन्नु, ल म एकछिनमा कल गर्छु भनेर भने।
ए ओके
अनि त्यसपछि कल आयो, कल आएपछि ल मौसुफले आफ्नो पर्सनल इमेल दिइबक्सिया छ, उहाँलाई चाहिँ इमेल गर्न लाउनु भन्नु है।
ए ओहो हो खतरा हो नि त्यो त।
त्यो इमेल सिमेल टिक्यो, तिनीहरू त चकित के ठ्याक्क लगाएर है।
त्यही त नि त।
अनि त्यसपछि अरू अरू पार्टीको मान्छेहरूलाई पनि यसो साथीहरूको सूत्रमा एक दुई चाहिँ फोन सोन गरेँ, ल ल त्यहाँ पनि भयो त्यहाँ पनि भयो यसो यसो भयो भनेर भने होइन। हामीलाई शक्तिखोर पनि जानु छ, यताउता जानु छ, सब कुरा भन्यो तिनीहरूले।
ए ओके
ठिक छ, म पनि फ्री बसिरहेको छु, केही छैन, म म्यानेज गरिदिउँला तिमीहरूलाई भनौँ। अनि पछि त हामीसँग काम गर्छस् भन्नु भने क्या होइन, काम गर्छस् भनेर भने, काम म त जर्नलिस्ट त होइन, काम के गर्ने त्यो म कोर्डिनेसन चाहिँ गरिदिन सक्छु भन्नु भने होइन, म यसो कोर्डिनेसन चाहिँ गरिदिन सक्छु भन्नु भने, हामीलाई एउटा गाडी पनि चाहिन्छ भन्नु भने, गाडी त मेरै छ हुन्छ भन्नु भने,
ओहो कफ मजाको अफर हो। ए त्यही त सजिलो क्या।
अनि हुन्छ भन्नु भने होइन। अनि त्यो अर्को चाहिँ डेभिड के समथिङ थियो होइन, त्यो ऊ चाहिँ क्यामराम्यान र एडिटर थियो।
ए ओके
अनि उसलाई त के के भन्यो उसले, ऊ माथि गयो क्या, भरे त यहाँ नियुक्ति पत्र ल्याएर क्या ढक्क लाएर
ए
ए ठाउँको ठाउँ
ठाउँमा ठाउँ त्यही यहाँ सिबिसी न्युजको लेटर प्याडमा।
ठाउँको ठाउँ कति दिन्छ अनि
मलाई सिबिसी न्युज सुन्नु न, पैसाको कुरो छँदैछ।
मलाई हतार भइसक्यो कति
अनि यसो ल्याएर
पैसा कति पाउनु भयो भनेर।
दियो कति दियो भनेर।
मलाई त्यो जाने बेलामा यहाँ गाडी भाडा कतिमा पर्छ भन्दाखेरि अलिक ठुलो खाले राम्रो खाले लिने हो भने पजेरो टाइपको गाडीहरू लिने हो भने चाहिँ 10,000 रुपियाँ पर्छ।
तपाईँ के थियो त्यही गाडी हो क्या?
10,000, मेरो त यो सानो सेन्ट्रो छ होइन, त्यही छ भन्दाखेरि 10,000 त्यो युएस डलर कति हुन्छ, क्यानेडियन डलर कति हुन्छ भन्दाखेरि ए near about $100-150 per day भन्नु भने है भने मैले ल ओके ओके भनेर गएको थियो।
उसलाई त अनि
भरे त मेरो स्यालेरी दिनको $150, मेरो गाडीको भाडा $150 300 रुपियाँको चट्टा लाएर लेखेर ल्याएर रहेछ क्या दिनको
ए दिनको
आएको रहेछ त्यो बेला त।
खतरा हो नि यार,
अनि
है कनेक्सन के।
कस्तो कहाँबाट कल सल आएर हेर्नु नि कनेक्सन क्या। तर हुन त यसो नि त, हजुरले त्यो जुन पिएमसँगको कनेक्सन अनि त्यसपछि त्यो कनेक्सन त्यो बनाउन पनि त मेहनत त त्यो पहिला गरिसकेको मेहनत हो नि त, त्यो यतिकै आएको त होइन नि त।
राजासँग कनेक्सन
अनि पछि पछि त मैले इजिली उनीहरूलाई चाहिँ अब जस्तो माओवादीको नेताहरूको, माओवादीको चाहिँ सबै नेताहरूको, प्रचण्डहरूको यताउताको पनि कनेक्सन यताउता मिलाइदिएँ।
ए ओके
त्यो वाइसिएल भन्नेको एकजना गणेश मानको चाहिँ इन्टरभ्यू पनि निकालिदिएँ।
ए
सुरुमा गएर तपाईँको क्यान्टिन टेलिभिजनमा इन्टरभ्यू आउँछ, यहाँ चाहिँ तपाईँको अध्यक्षज्यूको चाहिँ यहाँ टाइम साइम मिलाइदिनु पऱ्यो उहाँसँग भनेर भनेपछि उसले चाहिँ पुरा बकैदासँग एकदमसँग इन्टरभ्यू पनि लियो अरे, सक्क लाएर
अनि त नेपाललाई क्यानेडियन टेलिभिजनमा
सिनेमामा। त्यसपछि शक्तिखोरतिर पनि गइयो, उता पनि गइयो, 6 महिना काम गरियो है।
सक्नु है।
मलाई पछिलाई उनीहरूले चाहिँ एज अ रेभेन्यू अहिले पनि मैले इमेल सिमेल गरेँ भने पठाइदिन्छन्, आउनु काम पऱ्यो भने।
त्यही भने त त्यही त त्यो
अनि पछि मैले एउटा डकुमेन्ट्री पनि बनाएँ, फायर सोल एन्ड faith भन्ने, आगो आत्मा र आस्था भन्ने, यही यस्तै सम्बन्धी, आत्मा सम्बन्धी नै।
ओके ओके ए ओके।
त्यो पनि उनीहरूले $30,000 किनिदियो।
पहिल्यैदेखि नै रहेछ त्यसपछि यो त।
ओहो हजुरको पहिल्यैदेखि रहेछ त,
के यो त
राइट प्रड्युसर भेट्यो के आइडियाको लागि।
राइट
के
सही हो नि।
हरर भन्ने बित्तिकै म म म भने जस्तो
म पत्याउँदिनँ तर म लेखिदिन्छु। तर अहिलेसम्म नतर्साएर भएर नि होला क्या तपाईँलाई।
मलाई फिल चाहिँ भएको छैन, त्यो एक दिन चाहिँ फिल भयो त्यही होइन नै, त्यो गाउँमा
त्यही त्यो मुभी लेख्नुभन्दा अगाडि
गाउँमा थन्डर सन्डर होला,
ए ओके त्यो बेला फिल नै भयो।
त्यो बेला चाहिँ फिल भयो। त्यसपछि त त्यस्तो साह्रो होइन, हामी डराइ त डराइरहेको थियौँ, बगरमा छेउमा खिचिरहेको छौँ होइन, भूतकै फिल्म बनाइरहेको छौँ होइन, अनि हिन्दी फिल्ममा भूतको फिल्म बनाउँदा यस्तो भयो इन्सिडेन्ट पनि सुनिरहेको हुन्छौँ होइन।
त्यो इभिल डेडमा भन्थ्यो नि हलमा गयो भने मान्छे मऱ्यो भन्ने खालको थियो नि जमानामा प्रमोसन त्यस्तै त्यस्तै।
अनि अब दाइलाई अब एक्टर हुँदा हुँदै प्रड्युसर हुँदा दाइ यहाँ मान्छे राख्नु पऱ्यो, आगो सागो बालेर राख्नु पऱ्यो है, कोही गायब भयो भने तपाईँ समात्ने भन्दै अगाडि नै सेटिङ गरेर आगो सागो बालेर माथि क्र्यु आगो बालेर मस्त बसिरहेछ होइन।
टिका सिका प्रसाद टाइपको पनि त्यस्तो थिएन कि डर लाएर सुटिङ गर्दा गर्दा साँच्चै कोही प्रकट भइदियो भने त यसरी होइन भन्दै क्या तल जमिनबाट होइन, रिचुअल
त्यस्तो चाहिँ थिएन,
रिचुअल मिलेन तेरो भन्दै
मिलेन भन्ने टाइपको क्या डर हुन्छ नि।
त्यस्तो छैन। एक सर्टमा चाहिँ त्यो के अरे भन्दाखेरि त्यो एउटा एक सर्ट थियो होइन, त्यो हाम्रो एउटा क्यारेक्टरको होइन, त्यो हुँदाखेरि ठ्याक्कै लाइटनिङ पऱ्यो क्या होइन, त्यो केटीको फ्रेम हामी खिचिरहेको छौँ होइन, क्यामराम्यान र म एकचोटि एकअर्कालाई I contact दिइरहेको थियौँ, साँच्चीकै हो कि होइन यो वाला फ्रेम कि,
बोक्सिन कि ल्यायो क्या फिल्ममा भनेर
बक्सिङ क्या
फ्रेम नै त्यस्तै परिदिरहेको क्या हाम्रो होइन, ठ्याक्कै फ्रेम राखेको छु है, केटीको अगाडि कपाल हल्का हालिदिएको छौँ होइन, त्यो पनि हतारले गर्दाखेरि होइन, ल ल ल मेकअप पर्दैन मलाई, मेकअप सेकअप चाहिँदैन
कपाल छोप्नु त
कपाल पर्दैन
कि के फरक पऱ्यो भनेर होइन, केटी ठ्याक्कै बसिरहेको थियो, पछाडि लाइटनिङ पनि हुन्छ है। एकचोटि त क्यामराम्यान र मेरो चाहिँ I contact चाहिँ भयो त्यो बेला चाहिँ।
त्यही भने आवाज आवाजको कुरा गर्दाखेरि जस्तो मेरो बन्दीपुरमा पहिला क्याम्प थियो क्या, अनि त्यहाँ बनाउँदाखेरि चाहिँ अब कहिलेकाहीँ म र मेरो पार्टनर चाहिँ हामी अल्टरनेट बस्ने क्या, एक हप्ता एक्लै क्या।
हररमा
दिनभरि कामदारले काम गर्थेँ, त्यो डाँडाको टुप्पोमा होइन, तपाईँको त्यो 5-7 रोपनी जग्गा थियो, डाँडाको टुप्पोमा अब जङ्गल जस्तै भनौँ न, त्यतिखेर जङ्गलै जस्तो छ कि क्याम्प, डाँडाको टुप्पोमा अब राति एक्लै बस्नुपर्ने क्या। अन्त त्यो अनि मेरो साथीले अब उसको बुढीलाई फोनमा कुरा गर्दाखेरि अनि त्यसपछि उसको बुढी चाहिँ डच हो क्या, विदेशी, अनि त्यसपछि त्यही पनि भनिदिइहालेँ, भन्नु पर्दैन थियो त्यो पनि होइन, अनि
सुनाइदिएँ मैले।
सुनाइदिएर
सुनाइदिइहाल्यो। अनि उसले ऊ काठमाडौँमा थियो बुढी चाहिँ, अनि ऊ साथी चाहिँ म पनि काठमाडौँ थियो, अनि ऊ चाहिँ क्याम्पमा काम हेरिरहेको थियो। राति फोनमा कुरा गर्दाखेरि बच्चा र बुढीको आवाज सुनेर क्या केटीले चाहिँ, बुढीले चाहिँ, बुढीहरूलाई त शङ्का लगाइहाल्छ नि होइन, अनि को हो के हो के हो टाइपको क्या, अब अर्कै परिवार हुन्छ नि, अफेयर त सम्म ठिकै छ, बच्चा पनि भन्ने टाइपको हुन्छ नि होइन।
तेरो अर्को बच्चा बुढी
अनि बच्चाको आवाज सुनेर क्या अब, अनि अब आदि त्यो साइकोहरू कहाँ छ यहाँ, के कोही छैन म एक्लै हो भन्ने टाइपको, उता चाहिँ फुल हल्ला सुनिरहेको छ अरे क्या। अनि अब मैले चाहिँ अब एउटा त भूत हुनसक्छ, अर्को चाहिँ एनटिसीको लाइन जुधे हुनसक्छ होइन,
ए जुधे आउन सक्छ।
लाइन जुधे हुन्छ, धेरैचोटि हुन्छ नि त्यो त पहिला
तर जहाँसम्म लाग्छ अब कुरा सुन्दाखेरि चाहिँ फेरि आदि त त्यस्तो कुरा पत्याउँदैन क्या, ऊ चाहिँ ऊ पनि हजुर जस्तै हो क्या, क्या भन्ने टाइपको छ क्या।
एनटिसीको लाइनै होला।
अनि त्यसपछि अब त्यो हुन्छ नि, त्यहाँ आएको गेस्ट टेन्टमा टेन्टेड क्याम्प थियो, अनि माथि टुप्पोमा बसिरहेको थियो दुइटा कपालहरू, अनि राति तिनीहरूलाई तर्साएछ क्या होइन।
ए
अनि त्यो फेरि तर्साउने ठाउँ हो क्या त्यो गढी चाहिँ त्यहाँबाट मान्छे सुसाइड यताउति, अनि राति तर्साएछ त्यो हुन्छ नि।
घडी सुसाइड गरेर
अनि त्यसपछि बिहान उनीहरूले दाइ हामीलाई त तर्सायो नि भन्दाखेरि आदित्यले हो र ए भनेछ अरे क्या, ऊ पनि हजुर जस्तै क्या, ऊ नपत्याउने मान्छे क्या, तर उसलाई चाहिँ त्यो दिन उसले भने क्या लास्ट डर लाग्यो मलाई त्यो दिन त भनेर क्या। म पनि एकचोटि बस्दाखेरि त्यस्तै आवाजहरू आउने भने माथिबाट चिच्याएको जस्तो आवाज क्या,
ए त्यस्तो त त्यो हाम्रो बच्चामा कति छ कति छ त्यस्तो, त्यो सानो बच्चामा 50 पैसा भयो कि अब फिल्मको क्रेजी, फिल्म हेर्न जानुपर्ने होइन।
त्यसको चाहिँ ऊ हुन्छ ए भन्नु
हो
अब बेलुका 4-5 बजीतिर चाहिँ 50 पैसा कहाँबाट पाइयो भनेदेखि त्यो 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 गुच्चा सुच्चा खेलेर जिते आउने पैसा
पाइयो कलेको हुन्छ नि दिनभरि, दिनभरि लाग्यो नि त 50 पैसा होइन, हो नि
साँझको मुभी
है,
अफकोर्स
हेर्नलाई
4-5वटा गुच्चा र चाहिँ अब त्यो 5को पैसा यहाँ खल्तीमा हालेपछि आफू जस्तो ठुलो कोही पनि हुँदैन थियो, कसलाई कसैलाई देख्दैन थियो।
पैसा छिङ छिङ कोही नि होइन नि। अनि
छ्याङछ्याङ छ्याङछ्याङ बजाउँदै माथि महाराजगञ्ज चक्रपथदेखि सादा बस चढेर रानीपोखरी आयो होइन।
हजुर ए ओके
विश्वतीमा थोत्रो फिल्म हल, पानी पर्ने झमझम, अनिखेर सानो सानो गेटमा चाहिँ मारामार गरेर टिकट लिनु पर्ने, 35 पैसाको थर्ड क्लास भन्ने टिकट हुन्थ्यो।
टिकट है, याद छ मलाई, हुन्थ्यो हो याद छ मलाई, बेन्चमा बसेर हो कि
बेन्चमा
बेन्चमा बसेर
बेन्चमा बसेर हो,
है, मानिखेर मारामार गरेर बल्ल बल्ल लियो, थर्ड क्लासको टिकट लियो है।
थर्ड क्लास बेन्च हो क्या त्यो,
बेन्च हो त्यो, अनि तलपट्टि फेरि पानी हुन्थ्यो, छ्याप छ्याप त्यो परेवा पानी जम्मै छ्याप है, हेर्नुपर्ने हेर्नुपर्ने यसरी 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 हेर्नुपर्ने होइन।
ओ थर्ड क्लास, अब थर्ड क्लास त्यो त पानी ल्याएर हाल्यो।
ल गाइज, ल अब चाहिँ हामी अब एकछिन हाम्रो स्पोन्सरको बारेमा कुरा गर्न जाँदैछौँ। Vanity Men made in Nepal होइन, देशको पहिलो ग्रुमिङ फर मेन प्रडक्टहरू हो।
सुरुमा चाहिँ हामीसँग छ 4 in 1 beard and hair conditioning shampoo र यसमा चाहिँ यो दारी र कपाल दुवैको लागि हो। सो
अनि त्यसपछि हामीसँग रहेको छ भ्यानिटी मेनको बियर्ड ओइल। यो चाहिँ तपाईँको अब दारीको लागि हो, अफकोर्स बियर्ड भनेपछि दारीको लागि हो। यो चाहिँ तपाईँको अब अलिकति लामो दारी भयो भने चिलाउने सिलाउने सबै केही प्रब्लम छ, चाया चाया छ भने त्यसको लागि एकदम राम्रो छ।
र हामीसँग अर्को खतरा प्रडक्ट छ hair wax from Vanity Men र यसमा पनि shea butter, jojoba oil, almond oil, lavender and tea tree essential oil छ। सो यो चाहिँ म्याट फिनिसको लागि हो र तपाईँको चाहिँ यसमा राम्रो होल्ड पनि छ।
र त्यसपछि छ यो चाहिँ hair and beard styling wax हो। यो चाहिँ ग्लस फिनिसमा छ। यसले चाहिँ तपाईँको कपाल दारीको दुइटैको लागि हो। त्यसले चाहिँ अब के भन्छ होल्ड गर्छ भने यसले चाहिँ अब तपाईँ पार्टीहरूमा जाँदा यस्तो साइनहरूको लागि चाहिँ एकदम हेल्पफुल छ यो।
सो हामीसँग अरू अब यो सबै प्रडक्टहरू भएपछि हामीलाई के चाहियो? हामीलाई एउटा राम्रो काइँयो चाहियो। सो हामी नर्मली हामीले प्लास्टिकको युज गर्छौँ, तर त्यो प्लास्टिकहरूले युज गर्दा चाहिँ इन्फेक्सनहरू हुनसक्छ। सो तपाईँको चाहिँ नेचुरल हेयर ओइलहरू जुन आउँछ त्यसलाई चाहिँ राम्ररी स्प्रेड नगर्न सक्छ। त्यसको त्यो सल्युसनको लागि चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट वुडन कोम, त्यो पनि हाम्रो निमको वुडबाट बनेको। सो यसले चाहिँ तपाईँको कपालको नेचुरल ओइल्सहरूलाई चाहिँ मजाले स्प्रेड गर्छ। सो इन्फेक्सन हुनुबाट जोगाउँछ र तपाईँको कपाललाई चाहिँ एकदम हेल्दी राख्छ।
र तपाईँलाई अब भ्यानिटी मेनको प्रडक्टहरू अर्डर गर्नु छ भने you can do it from vanity-men.com बाट। त्यहाँ चाहिँ अब पहिलादेखि डिस्काउन्ट सँगसँगै हाम्रो चिलपिलको कोड चिलपिल08 युज गर्नुभयो भने एडिसनल 8% डिस्काउन्ट पनि पाउनुहुन्छ।
सो यो अफर चाहिँ वेबसाइटमा मात्र भ्यालिड छ।
So look good with Vanity Men.
Feel good with Vanity Men.
कहिलेकाहीँ चाहिँ अब कति भने 400 जनाको लागि पिज्जा बनाएर लानु पर्थ्यो, नाङ्ले पिज्जा कि त्यो ठुलो 28 इन्चको पिज्जा।
आम्बो, ओके
12 बजे चाहिँ अब त्यो कुनै एउटा कम्पनीमा पुऱ्याइसक्नु पर्थ्यो, हरेक बिहिबार क्या, हरेक बिहिबार त्यहाँ कन्ट्र्याक्ट ल्याएको थियो होइन, त्यहाँ पुऱ्याइसक्नु पर्थ्यो, लगेर टेबल लाएर सट्ट लाएर सेटअप सबै गरिदिइसक्नु पर्थ्यो है।
है।
9:30सम्म आउँदैन त होइन, गएर मैले 8 बजे पिज्जा ओभन खोलेर आइदिइसकेको छु, आउँदैन है। डो चाहिँ अघिल्लो दिन बनाएर राखेको छ, अब के गर्ने, त्यो आफूलाई बनाउन आउँदैन।
अघिल्लो दिनकै हुन्छ
ए ट्रायल दिएर मैले आधा एक घन्टामा सब पिज्जा बनाउनु सिकेको।
हो, त्यो प्रेसरले नै हुन्छ त्यस्तो हो।
त्यो फेरि हामीले त्यहाँ पनि कस्तो भने अलिक नयाँ स्टाइलको मेरो श्रीमतीले क्रिएट गरेको थियो कि इन्डियन देशी पिज्जा भनेर, पनिर टिक्का मसला पिज्जा होइन, अनिखेर यो चिकन टिक्का मसला, पनिर टिक्का मसला, म्याङ्गो चाट पिज्जा होइन, म्याङ्गो स्याङ्गो चाट हालेर पिज्जा, त्यस्तो पिज्जा होइन।
ए ओके, ए ओके, ए नाइस हो। टपिङहरू चेन्ज गरेर मान्छेलाई हो। ए ल, अनि त्यही त उता इटालियनहरू चाहिँ रिसाइरहेको थियो होला, तर
त्यो चाहिँ अब त्यो त्यहाँको लोकल पत्रिकामा पनि निकालिरहेको थियो कि
खानालाई त दाइलाई त बिजनेसै भयो।
इटालियनहरू चाहिँ
है त्यो।
हुन्छ नि, इटालियन रिसाउँछ नि त।
अनि सबै गऱ्यो, कहिले डिसवासर नआइदिने, अनि कहिले धरान धनकुटा,
अँ हो हो, अनि यसो मैले त्यही भएर मैले हजुरलाई त्यही भएर सेफ भनेर सोधेको कारण अघि भनेको थियो नि त,
कहिले धरान कहिले धनकुटा भन्ने। अनि सुन्नु न, सुन्नु भयो, धरान धनकुटा थियो होइन, कहिले अब
यसले अघि नै भन्छ कि हजुरलाई।
तपाईँ सुन्नु न त यार, कुरा सुन्नु न, बिचमा प्याच प्याच किन बोल्नुहुन्छ यार, सुन्नु न।
होइन, अब कुक आएछ, डिसवासर आएको छैन, कुक किचनमा मारामार छ। 12 12:30 बजे त्यो डिएनजा कलेज भन्ने थियो, कलेजको चाहिँ अब त्यो पार्टी सार्टी हुन्थ्यो स्याटरडे सन्डे बिदाको दिन होइन, टन्नै 40 जनाको बुक छ होइन, आउने छ। अब त्यो ठुल्ठुलो भाँडा हुन्छ नि, डिसवासरले भोलि बिहान आएर गर्छु भनेर छोडेर गएको, सानो सानो त डिसवासरमा हाल्यो भइहाल्छ, ठुल्ठुलो डेक्ची त्यो सस बनाउने डेक्ची सेक्ची त दिनु पऱ्यो नि त होइन है, यो त दिनु पऱ्यो नि त मजाले है।
ठुलो चाहिँ त्यही त भित्रै छिरेर अँ भायोलिन बजा जस्तो
अनिखेर अब 9 बजीसम्म आउँदैन, अब यसो गरेर फोन गरेँ, फोन गरेर जानु अब बुझ्यो यो आउँदैन भनेर है, मेक्सिकन होइन, यो
यो आउँदैन, छोडिसक्यो काम, काम छोडिसक्यो
आफै मेक्सिकन रहेछ अझ।
आउँदैन भन्ने बुझिसक्यो है। अब केही छैन, सिप त लाएन, अब आफै गर्नु पऱ्यो है। अनिखेर सट्ट साह्रो गरेर सर्र गरेर धरान धनकुटा, कहिले माथि कहिले तल, स्याइ स्याइ दिरो।
तल होइन
अनि बुढी आउँछ, यसो हेर्छ, यही गर्न आएको थिएँ अमेरिका भनेर भनेपछि ए भनेर त्यही डिकुच्ची हान्न मन लाग्थ्यो कि, यही गर्न आएको थियो होइन अमेरिका भनेपछि।
है। अँ त्यो होइन स्ट्रेसफुल, एकदम स्ट्रेसफुल हो रेस्टुरेन्ट बिजनेस तपाईँको।
मलाई पट्टाको यसकै लागि हो भनेर दाइले।
कहाँ से कहाँ आ गई मैं भन्ने टाइपको।
तर त्यो लाइफको लेसन हो कि, हामीलाई बच्चादेखि मेरो बाबुआमाले त्यही सिकाउनु पर्ने रहेछ क्या, आफ्नो काम आफै गर, कुनै काम सानो ठुलो हुँदैन
विदेशमा चाहिँ त्यो सिकाउँछ नि त, कामहरू सबै सिकाउँछ नि, किनकि तिमी भने
है, सिकाउँछ। जतिसुकै धनी भए पनि जेसुकै भए पनि होइन, तँ आफै खा, आफै गर, आफै गर, आफ्नो लुगा आफै धो, आफै आइरन गर होइन, आफ्नो लागि सपिङ आफै जा, यताउता भन्थ्यो कि, त्यो सिकाउँछ कि। तर हामी कहाँ चाहिँ अब जस्तो भने बाबुआमाले बच्चैदेखि पुलपुल्याएर लालपारले हुर्काएको कि, माया धेरै माया
माया धेरै बिगार्नलाई होइन कि माया धेरै।
त्यो त तर काठमाडौँमा होला, हामी त गाउँमा त सबै गरिदिउँ
काठमाडौँमा चाहिँ त्यही भएर we can relate त्यो कुरा होइन, तर गाउँमा चाहिँ अब सबै आफै हो होइन, खाए खा नखाए बरु होइन।
सबै सबै नखाए
गाउँको त फेरि सिन नै अर्कै थियो नि।
तर होइन, तर हाम्रो बाँसबारी पनि पहिला त गाउँै थियो हेर्नुहोस्, मार्जन चक्रपथ थियो नि,
हाम्रो धुम्बाराई
धुम्बाराई र चक्रपथ त के
एउटै हो क्या,
उस्तै उस्तै हो।
एउटै
अझ बाँसबारी अलिकति नयाँ सहर हो, धुम्बाराई अझ त्यतिखेर त धारो दाइ धारो पनि थिएन भने ट्याङ्करमा पानी ल्याउँथ्यो भने सब गाउँले ग्यालन लिएर दौडेर तछाड मछाडवाला सिन हो क्या।
अझ ओ
91सम्मै त्यो हो भनेपछि दाइ। अनि इन्डिया उता चाहिँ इकोनोमिक इन्डिपेन्डेन्स दिइसकेको थियो, यता हामी अझ चाहिँ त्यो थियो, गाउँ नै हो हुन त रिङ रोड।
त्यो भए पनि अब हाम्रो बाबा पुरै खेत कहाँ गएको छन् होइन, अब भोक लागेको छ पकाउन आफै प्र्याक्टिस हो,
हो हो त्यही त तपाईँहरूको त्यही त।
गाउँमा त छोडिदिने हो नि त छोराछोरीलाई, राख्दैछु यो भनेर अनि कहाँ।
छोडिदिने हो।
तर जमिन आसमानको फरक है काठमाडौँको बच्चाहरू र बाहिरको बच्चाहरूको लाइफस्टाइल चाहिँ है।
कहाँ यहाँ आउँदाखेरि गाह्रो हुने नि। अब म बैतडीबाट आएको होइन, हाम्रो त अब इङ्ग्लिस पनि हामीले उतैको ल्याङ्ग्वेजमा पढ्यो, नेपाली पनि उतैको ल्याङ्ग्वेजमा पढ्यो,
पढाए उतैको ल्याङ्ग्वेज बैतडीको भाषा त होइन,
गरेको खाइङ वाला
गएको छौ
बैतडी त्यो भाषा त कति मिठो छ त फेरि।
गरेको छौ खाएको छौ होइन। अब यहाँ आउनु पर्ने होइन, यहाँ आएपछि अब हुन्छ नि त, अब कलेज गएको छ होइन, अब कलेजमा त अब म्याच गर्नु त पऱ्यो स्ट्यान्डर्ड होइन।
हो नि पऱ्यो नि त, त्यही त
मिल्नु पऱ्यो नि फेरि त्यहाँ।
अब त्यो ल्याङ्ग्वेज ब्यारियर नै 1-2 महिना 3 महिना चाहिँ होइन नेपाली प्र्याक्टिस के
बिचरा है त्यो गाह्रो
गाह्रो नि। त्यसपछि त्यो हाम्रो धेरै मान्छे पश्चिमतिरको हो नि होइन नि, त्यो दिरा हुन्छ नि, अब त्यो प्र्याक्टिस गर्दा गर्दा होइन नि वाला प्र्याक्टिस धेरै भयो हुन्छ नि, धेरै थप्छ।
हो नि। हो लास्टमा नि थप्ने हुन्छ होइन, नि थप्छ लास्टमा।
त्यो उता नेपाली नभए भएर
हामी जाने कि नजाने के अरे त्यस्तो होला नि नि भनेर लास्टमा भन्छ है।
तिमीले यस्तो गरे ए अनि दिरा हुन्छ नि थप्छ।
अनि नि थप्छ हो जस्तो मेरो वाइफ पनि पश्चिमको भयो नि त, अनि उसले कुरा गर्दाखेरि त्यस्तो होला नि भन्छ, अनि यो नि के के थपिरहेको भन्छ म, अनि अहिले चाहिँ मलाई युज टु भइसक्यो।
त्यो चाहिँ ल्याङ्ग्वेज ब्यारियर त्यो कहाँ प्रान्तै आयो जस्तो। सुन्दर इन्सिडेन्ट छ हाम्रो साथी र म टक्क बाउले तिमीहरू आफै जाऊ, छोरा मान्छे भने चाहिँ बाउ पामा जानु पर्दैन भनेर दियो होइन, पठायो। साथी र म आयौँ होइन, फर्स्ट दिन आयौँ, यता बस्यौँ एउटा होटलमा बस्यौँ होइन, कता सेटिङ मिलाएको थियो होइन, आयौँ। अब सुन्दरामा सस्तो लुगा पाउँछ सुनेको छ, गाउँमै सुनेको छ होइन।
पाउँछ त्यो सुनेको छ, त्यो सुनेको छ होइन।
अब हामी 5 घन्टा भयो त्यो सुन्दराको अगाडिको त्यो छ नि होइन, त्यहाँ बसिरहेको छौँ है। अब सुन्दरै खोजेर काठमाडौँ मल अगाडि सुन्दरा खोजिरहेको छौँ है।
सस्तो लुगा खोज्दै ए
कस्तो तनाव त्यही हुनु पऱ्यो ल।
अब सोधौँ होइन, ल्याङ्ग्वेज ब्यारियर छ है, नेपाली बोल्न आउँदैन हेपिहाल्ने हो कि।
त्यो यस्तो कुराहरू यार मैले कहिले दाइ रियलाइज गर्नुभयो तपाईँले यस्तो?
मेरो त एउटा कस्तो घटना घटेको छ भने म 1994मा जापानमा पढ्थेँ कि आकिता युनिभर्सिटीमा। अब पढे पनि बेलुका काम गरिन्थ्यो राति होइन, रोबोटले वेल्डिङ गर्थ्यो, त्यो रोबोट चलाउनु पर्ने हुन्थ्यो। अनि त्यहाँ एकजना पश्चिमको म्याग्दीतिरको एकजना मभन्दा अलिकति सिनियरै हुन्थ्यो, म त बच्चै थिएँ कि त्यो बेलामा, 20-21 वर्षको थिएँ होला होइन। अनि त्यो बेलामा एकजना आउनु भएको थियो। अनि त्यहाँ म त्यो कम्पनीमा गएर राति काम गर्नुभन्दा अगाडि चाहिँ उहाँलाई इन्ट्री भइसकेको रहेछ कि, आइरहेको थियो, ल तिमी आयो, ल यस्तो काम गर्नुपर्छ उस्तो काम गर्नुपर्छ भनेर यस्तै बोल्नुहुन्थ्यो कि, ल ठिक छ ठिक छ भनेर गरिन्थ्यो रमाइलोसँग
ए
तमी आयो
है।
तमी आयो तमी तमी
तमी आयो तिमी ए गुल्मी अलि फरक पऱ्यो।
तमी होइन, उयो गुल्मीतिरको त्यो उता मगरहरू के काठिम गएर आएको थियो के अरे के भन्थ्यो अनि ए सुन्दै मजा लाग्ने होइन।
मजा सुन्दै क्या मजा आउँछ क्या।
अनि मलाई चाहिँ यस्तै भनेर जिस्काइरहन्थेँ कि म होइन, गरिरहन्थ्यो। अनि त्यहाँबाट त्यो साँचो बुच्चो भन्ने म्यानेजर हुन्थ्यो कि, बुच्चो भन्ने म्यानेजर हुन्थ्यो होइन। अनि एक दिन चाहिँ के हो भनेदेखि ओ आप इधर आओ तो भनेर भन्यो क्या उसलाई, बुच्चोलाई उसले होइन।
ए
अनिखेर त्यसले त केही पनि बुझेन, आउँदै आएन, उतातिर अफिसतिर गइदियो होइन। अनि मलाई आएर के भन्छ, कस्तो मान्छे रे यसले त हिन्दी पनि बुझ्दो रहेछ अरे क्या।
ल
जापानिजलाई नामै साँचो बुच्चो छ,
त्यही भएर नाम सुन्दाखेरि फेरि हिन्दी किन बोले जस्तो लागेको थियो कि मलाई।
उहाँलाई
त्यही भएर साँचो बुच्चो रे।
यसले त हिन्दी पनि बुझ्दो रहेछ त भाइ भनेर भन्यो है, हिन्दी पनि नबुझ्ने कस्तो मान्छे हो यो अरे क्या।
ए
अब उहाँलाई कस्तो भने बिचरा अब भाषा भनेकै इन्डिया र हिन्दी भन्ने बाहेक के थाहा छैन।
हिन्दी दुइटा मात्रै हो।
अनि कहाँ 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 जानुभयो त नेपालमा भने अब त्यो म्याग्दीको कहाँबाट आउनुभएको रहेछ, अनि डराएर बसेको सुन्धारा हेरेको त्यहाँबाट प्लेन चढेर सिधै आएको भन्नुहुन्थ्यो कि।
न त्यही है
त्यो
सुन्दरबाट
हो नि।
त्यहाँबाट आउनु त सुन्दर होटल हो नि त,
त्यो त सुन्दामा लुगा के गर्नुभयो त्यसपछि?
लुगा त कहाँ सुन्दरै पत्ता लगाएनौँ, गयौँ हामी फर्केर।
ए छोडिदिएको
त्यसपछि अब अनि त्यसपछि एक वर्षपछि होइन, अब त्यसपछि थाहा भइसक्यो होइन, अब त्यो साथी र म अब अलग अलग बस्नु थाल्यौँ, उसको एउटा जर्नी मेरो एउटा जर्नी होइन।
काठमाडौँ मलबाट
त्यसपछि आएर हामी सुन्दरमा भेटौँ भनेर त्यो चाहिँ मोमो खाएर रमाइलो चाहिँ भएको थियो।
सुन्दरमा बसेर।
त्यो मोमो पाउँथ्यो नि पहिला धरहरा तल होइन,
धर
अहिले त सरे उतातिर सरेको छ अहिले,
त्यो बेलातिर आएको थियौँ होइन, त्यसमा थियौँ
अहिले त सबै सरिहाल्यो नि
उतातिर बनाएको छ।
बफ मोमो, पश्चिम बफ मोमोवाला रमाइलो छ।
है। ओहो बफ मोमोको पछिबाट खालि नाक लाम भयो बाहुन र निक्लिने पहिला। मैले कब थाहा होइन ल असन ससन हो नि 11 रुपियाँ 10 रुपियाँ 11 रुपियाँ प्लेट हुने बेला
हो हो होइन, 10 रुपियाँ 11 रुपियाँ प्लेट होइन, 5 रुपियाँ प्लेट थियो।
प्लेट हो
सबभन्दा फर्स्ट मोमो चाहिँ रानी पोखरीको कर्नरबाट यसो अलिकति छिर्ने बित्तिकै असन जाने बाटोमा दायाँपट्टिमा स्वादिष्ट मोमो भन्ने थियो है।
होला होला हो। असन मैले असनमै देखा होला हो
तिलको र त्यो गोलभेडाको अचारको झोलको झोल मोमो टाइपकै हुन्थ्यो, चट्ट त्यो कोका कोलाको बिर्कोलाई कुच्याएर टोकन बनाएको हुन्थ्यो,
अचार बनाएर
बनाएको हुन्थ्यो। ओ दाइ ओ ल
टक्क लिएर
त्यो चाहिँ मलाई पनि थाहा पाएँ।
क्या ल त्यो त क्या दिमागबाट गइरहेको थियो यार।
जो
को हो नि टोकन नै त्यही थियो नि त्यतिखेर
हामीलाई चाहिँ अब जेनेरेसन ग्याप हुन्छ हो र, म
होइन, मैले पनि खाएको छु, थाहा पछि चाहिँ मात्रै तपाईँ ढिलो आएर होला काठमाडौँ,
फर्स्ट मोमो त्यहाँ थियो, यति भिड हुन्थ्यो कि
ढिलो आएर
त्यो
म त यहीँको हो नि त।
थियो
क्या ल त्यो कुरा हो दाइ है। त्यो त्यो टोकन त्यो त्यसको बनाएको हुन्थ्यो। अनि मलाई चाहिँ त्यो टोकन त्यसको यसो हेरेर यसलाई त त्यो धागो छिराएर मिल्थ्यो नि भन्ने टाइपको क्या, काट्ने वाला बनाउने क्या है।
दाजु
त्यो गुच्चा गुच्चा मोमो हुन्थ्यो
त्यो
गुच्चा गोलो मोमो
यत्रो।
त्यो त्यो सबसे धेरै चाहिँ बाहुनले हाने हो नि त्यो मोमो बफ।
घरमा ल्याउनु नमिल्ने, अन्त खान नमिल्ने
लुकी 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 खाने होइन।
त्यो बेला चाहिँ बफभन्दा बढी के हुँदो रहेछ नि, कुइया गोलभेडा र कुइया बन्दा चट्ट लाएर बफमा आन्द्रा भुँडीमा मिलाएर
बनायो, त्यही भएर त मिठो भयो नि।
अहिले पनि त्यो होला नि के त।
अब अहिले त खोइ के, अहिले त छाला छाला दुनियाँ के के के
त्यो त्यही भएर त्यो ट्रिप हानेर मिठो लाग्यो होला।
हो। त्यही भने त्यो कुइया चिज हो।
रक्सी कुहाएरै बनाउनु त्यसकै ट्रिप लाग्यो होला।
कुइया चाहिँ जस्तो मिठो केही पनि हुँदैन रहेछ संसारमा, त्यो के। अनि तपाईँहरूको जोड्ने चाहिँ कसरी सुरु भयो? दुईजना चाहिँ कसरी लाग्नुभयो एकअर्कासँग?
ए अँ, हामी चाहिँ एउटा फिल्म थियो होइन, दाइसँग भेट्दाखेरि चाहिँ अब अमेरिकाबाट आएको प्रड्युसर होइन, अब मलाई आएको खबर है, म पनि 2 करोडको फिल्म ढ्याप्पै लगेर गएँ होइन, दाइलाई भेट्दाखेरि होइन, पुरा एक्सन थ्रिल पुरै लगेर गएको थियो होइन।
पहिला त खास त भट्टीमा भेट भयो नि
त्यो अर्कै स्क्रिप्ट थियो।
भट्टीमा भट्टी त्यहाँ एउटा लोकल भट्टी थियो, साथी र म त्यहाँ बेला बेला गइरहेको हुन्थ्यौँ होइन,
196 ठाउँमा।
ए
दाइ पनि बेला बेला त्यतै रहेछ होइन। भट्टीमा भेट्यौँ। अब हाम्रो चाहिँ के एउटा प्रोजेक्ट भइरहेको थियो साथीहरूमा, बवाल चलिरहेको थियो कि यो यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ, दाइ सुनिराख्नु भएको रहेछ होइन।
साइडमा बसेर
अनि मैले के चिया खाएको थिएँ।
बिजनेस, this is business
कहाँ नाड मारेर बस्ने मान्छे रहेछ नि दाइ त।
होइन, अब सुनिराख्नु भएको रहेछ होइन। अनि त्यसपछि चाहिँ अब मभन्दा पनि साथी धेरै जाने होइन, दाइ र मेरो त्यो साथीको चाहिँ अब ऊ भएको रहेछ, कुरा भयो, फिल्म बनाउने यताउति कुरा भयो होइन।
ओ
अब त्यसपछि अब स्क्रिप्ट चाहियो होइन। अब मलाई अब फर्स्टमा इम्प्रेसन के दियो
मैले यिनीहरू कुरा तिमीहरू फिल्म लाइनको केटा हो भनेर सोधेँ कि पहिलो सुरुमा।
सुरुमै
त्यो त याद छैन, अर्कै ट्रिपमा थिएँ, अर्कै ट्रिपमा थिएँ।
भट्टीमा
यो लाइक टाइम लाइन भन्नु त्यो यो कहिले कहिले होला यो this around?
यो हाम्रो भयो होला योभन्दा अगाडिको असो कार्तिकतिर दाइ, त्यस्तैतिर होइन, कार्तिकतिर भयो होला लास्ट इयर।
Okay okay, last year भनौँ न।
अनि त्यसपछि
तिहारतिर मनाउँदै,
तिहारतिर तिहार
अनि
तिहार मनाइरहेको बेलामा
मनाइरहेको बेला।
तिहार
पऱ्यो।
ए अँ
मनाइसकेपछि होला, त्यसपछि अब दाइले उता साथीलाई भन्नुभएको रहेछ, अनि यसो फिल्म बनाऊँ भनेर, मलाई कस्तो फिल्म चाहियो त्यो दाइलाई भनेर सोधिन्छ नि त होइन, कस्तो चाहियो होइन
ए प्रड्युसरलाई कस्तो चाहियो?
सुरुमा त प्रड्युसर भन्ने हुन्थ्यो, दाइ हुँदैन नि त,
दाइ हुँदैन
प्रड्युसरलाई के चाहियो?
प्रड्युसरलाई कस्तो चाहियो नि भन्ने।
कस्तो चाहियो होइन, बजेट ठुलो चाहियो कि एभरेज चाहियो कि त्यो दिइन्छ नि त होइन। होइन दाइले त ठुलै बनाउने भन्यो होइन, पुरा एक्सन फ्लिक लिएर होइन, पुरा कास्टिङ पनि पुरा यो चाहिन्छ दाइ यो भनेर अब दाइलाई भेट्न गइयो होइन। अब त्यो चाहिँ थियो पुरा एक्सन जेनराको फिल्म होइन। अनि दाइलाई स्टोरी पिच गरेँ, अब दाइलाई चाहिँ एक्सनै मन नपर्ने,
अनि यस्तो थियो क्या सिनेमा भनेको नि कस्तो हुन्थ्यो भने गाउँमा एउटा जमिनदारको आतङ्क, जमिनदारले एउटालाई मारिदिने, उसको छोरो सहर आउने,
ए
ठुलो हुने।
ठुलो हुने, अनिखेर गएर हिरोनीलाई गएर सहरमा भेट्ने, हिरोनीलाई अप्ठ्यारो पर्दाखेरि चट्ट गएर बडी सडी निकालेर च्यातेर
बदला लिने
अनि त्यो हिरोइन त्यही जमिनदारको छोरी हुने होइन लास्टमा।
चाहिँ
घुमिफिरी त्यही हो नि।
हुने होइन। अब त्यो जस्तो घिसीपिटी कथा के ल्याएको भाइ तिमीहरूले?
त्यो ए भनिदिनु हो तपाईँले त्यस्तो लिएर गएको तपाईँ
यस्ता होइन, उसको
हाम्रो थिएन घिसिपिटी,
ए के हो, 2 करोडको यस्तो
घिसीपिटी चाहिँ
थिएन घिसिपिटी।
तिमी के हो यार?
छ्याकन भने त्यही
छ्याकन हान्नु खोजिरहेको रहेछ, 2 करोडको प्रड्युसर आयो भनेर।
त्यो दाइलाई चाहिँ अब दाइले चाहिँ अब एज अ प्रड्युसर भन्न पाइहाल्ने घिसिपिटी होइन।
यहीँ झगडा होला जस्तो देख्छु क्या मैले।
त्यो चाहिँ के थियो भन्दाखेरि एकदम युनिक कन्सेप्ट चाहिँ भन्दैन होइन, तर एउटा युनिक कन्सेप्टमा चाहिँ एक्सन थ्रिल अब के भइरहेको थियो भन्दाखेरि अब त्यो हामीले फिल्म हेरिरहेको हुन्छौँ नि त होइन, अब मार्केटमा केले इम्प्याक्ट हाल्ला त भन्ने पनि यसो अब राइटिङ गरेर भएर अब प्रड्युसर पिचिङ गइरहेछ, बाउले त पैसा हालिदिनु वाला छैन होइन, अब केले इम्प्याक्ट हाल्छ त होइन, अनि त्यसमाथि पैसा होला प्रड्युसर,
सोचेर
पैसा होला प्रड्युसर
युएस रिटर्न भने त पैसा
पैसा डलर।
अमेरिकाबाट आएको। आमा
डलर होइन, के सानोतिनो लानु होइन। त्यो अब गाउँको स्टोरीहरू होइन, 6 स्टोरी थियो गाउँको स्टोरीहरू सबै थियो, त्यो नभएर पुरै त्यो के अरे भन्दाखेरि के छ ल मलाई एक महिना दिए, एक महिनामा आयो मैले त्यो साथीसँग, अनि म लेखेर ल्याउँछु स्टोरी भनेर फुल स्टोरी लेखेर एक्सन फ्लिक लगेँ दाइलाई होइन।
ए ओके।
दाइले चाहिँ के एक्सन बनाएर सकिन्छ त भन्ने के के कुरा भयो हाम्रो,
अनि त्यो कास्ट तपाईँले लाइक हिरो हिरोइन यो यो सब टप टप हाल्नु भएको थियो।
सब लक्ड, सब लक्ड होइन,
ए दाइ पैसा हाल्ने मान्छे भएपछि किन हाल्ने हो र के हो?
सब लक गरेको थियौँ। अब त्यसपछि चाहिँ दाइले चाहिँ होइन माटोको स्टोरी बनाउनु पर्छ होइन, कन्टेन्ट भन्ने चाहिँ के अरे भन्दा साउथ इन्सपायर्ड होइन, त्यो आइडिया साउथ इन्सपायर्ड फिल हुन्थ्यो होइन, होइन हाम्रो गाउँको स्टोरी बनाउनु पर्छ भनेर त्यो लेखाएको थियौँ एउटा स्टोरी, आफ्नो इन्सिडेन्टमा चाहिँ त्यो वान लाइन लेखाएको थियौँ होइन। दाइ यस्तो यस्तो आइडिया छ होइन, अब आइडिया हो वान लाइन आइडिया छ, के गर्ने यसमा फिल्म बनाउने त भनेर। त्यसपछि मेरो साथी अब सन्दीप थियो, उसले पनि ल आइज त स्क्रिप्ट लेख्ने भने उसले स्क्रिप्ट लेख्यो, दाइ हामी सबै बसेर स्क्रिप्ट लेखेर अब त्यसरी बनाइयो फिल्म। अनि यसमा स्टार कास्टवाला पनि चलिरहेको थियो होइन, स्टार कास्ट राख्ने कि नराख्ने हो होइन भनेको हेड सर्ट होइन,
हेर्नु हेर्नु मेरो मार्की अब त्यो
टाउको।
होइन अब टाउको राख्ने कि
टाउको त होइन,
थम्नेल चाहियो नि,
थम्बनेल
थम्नेल चाहियो नि त, मेन
थम्नेल त राख्नु पऱ्यो नि,
चाहियो होइन।
पोस्टर हेर्नु पऱ्यो नि त मान्छे, पोस्टर टाइपको हो नि त मान्छेलाई।
पोस्टर चाहियो नि।
अनि अब हामीले पनि अब फिल्म पढ्दाखेरि या जे जता पनि हामीले सुन्ने भने चाहिँ कन्टेन्ट भएन, कन्टेन्ट भएन, हेड भएन त सुनेको छैनौँ होइन। अब हामीले पनि कन्टेन्टमा मिहिनेत गरौँ न, कन्टेन्ट दामी भयो भने त होला नि हेड
त्यो डेलिभर गर्ने मान्छे खासै त्यो मान्छे बन्छ नि त कन्टेन्ट राम्रो भयो भने।
फरक होइन। हेड कि
त्यही भएर स्टेजमा गरेको केटाहरू चाहिँ आर्ट के थिएटरको केटाहरूलाई लिएर आएर बनाएको नि त यो थिएटर
होइन थिएटरको ल्याब, त्यही त थिएटरको ल्याब भए त एक्टिङ त त्यसमा अब
एक्टिङ त अब ऊ नै छैन हाम्रो
सबै
theatre is like
फिल्ममा।
नयाँ जति जम्मै थिएटरमा काम गरेको केटाहरू सब।
another level हो नि थिएटर त है। थिएटरको ल्याब
अनि तर लाइक अब फाइनेन्सियली हिसाबले चाहिँ के हुन्छ त?
अनि यहाँ चाहिँ नयाँ नयाँ भन्छ कि अब 15 वर्ष थिएटरमा चाहिँ अब 200-300 वटा नाटक गरिसक्यो, त्यो नाटक होइन त्यो के अरे इन्डियाको त्यो तगडा थिएटर छ नि के
कसरी नयाँ भयो त्यो मान्छे? हो
एनएसडी
एनएसडी होइन, त्यहाँ गएर चाहिँ 4-5 वटा नाटक देखाइसक्यो, अमेरिका गएर नाटक देखाइसक्यो, भियतनाममा गएर नाटक देखाइसक्यो, संसारभरि नाटक देखाएर आएको आर्टिस्ट नयाँ हुन्छ।
अँ भने हो भने कसरी हुन्छ त्यो?
कलाकार त कलाकार हो नि होइन।
हो कलाकार हो। हिजो विपनाजीले पनि यही भन्नुभएको थियो क्या, जस्तो 16 वर्षको ग्याप भन्ने कुराहरू निस्किरहेको थियो कुरा गर्दाखेरि, अनि तर कलाकार चाहिँ नयाँ भनेको फर्स्ट टाइम डेब्यू गर्दाखेरि मात्रै नयाँ हुन्छ अरे क्या, त्यसपछि ऊ जहिले पनि कलाकारै हो अरे, ऊ गरोस् नगरोस्।
कलाकार हो,
हो
विपना र मेरो सँगै ठ्याक्कै रोकिएको नि त, मङ्गलसूत्रमा हामी सँगै गरेको होइन, उसको पनि 16 वर्ष मेरो पनि 16 वर्ष।
ए ओके, त्यसपछि ठ्याक्कै ठ्याक्क हो, ठ्याक्कै हो।
ए हो र,
आज पढ्दाखेरि त्यो 16 इयर्सको रहेछ क्या ठिक डिफ्रेन्स क्या। अनि उहाँ चाहिँ इन्डिया लाग्नुभयो, इन्डिया जानुभयो, अमेरिका लाग्नुभयो, त्यही भने।
उहाँ चाहिँ अमेरिका।
अनि फेरि अमेरिकाबाट भनेपछि उहाँले ए डलर डलर भन्नु गफ हान्नु मलाई सरले।
विदेश
त्यो एउटा ऊ छ नि त, साइकोलोजी हुन्छ नि त अब होइन, अब ठुलै खर्चै गर्न कोही आउँछ नि, बाघ भनेर आयो भने त अब ल बाघलाई त ठुलै सिकार दिनु पऱ्यो नि त होइन।
अँ हो, अँ अँ होइन यसो
होइन, खर्च त गरेको छ नि त यार, बाघ यो बाघै हो नि त, यो हात्ती हो हाम्रो झन् खतराको एकदम
बाघै हो नि यो त, हो नि हात्ती हो नि यो।
होइन
श्वेत हात्ती हो।
कतिवटा हात्ती फालेको छ, कतिवटा हात्ती होइन।
त्यही त।
त्यो कन्टेन्ट 2 हो, 2 को 3 कहिले पुग्थ्यो दाइले पनि पत्ता लगाउनु हुँदैन थियो, लाइक त्यस्तो थियो होइन। तर यो कन्सेप्ट चाहिँ कस्तो थियो भन्दाखेरि अब ग्राउन्डेड होइन, एकदम रुटेड क्यारेक्टरहरू छन् होइन।
अनि मैले चाहिँ कस्तो भने नि, नेपालीको तपाईँको आफ्नो कथा क्या, तपाईँले भूतको जुन अहिले सुनाउनु भयो नि कथा, त्यो कथा बताउनु खोजेको कि उसको कन्सेप्ट आएपछि
अँ हो हो। अनि त्यो कथा बताउने पनि एउटा कस्तो नि नेचुरल क्यारेक्टर भएको मान्छेलाई ल्याउनु पऱ्यो। अब हिरोलाई ल्याएर त्यो कथा भन्दा त रिलेटै हुँदैन नि, किन त्यो हिरोलाई हामीले अर्कैमा देखिसकेको हुन्छ, उसको एउटा इमेज बनिसकेको हुन्छ।
रिलेट हुँदैन। हुन्छ,
अब राजमाला आएर त्यो खेल्दाखेरि त हामीलाई त हुँदैन नि, राजमाला त देउता नि खेलेको छ, ऊ पनि खेलेको छ, उसको लाइफ पनि यस्तो हुन्छ र भनेको छ। तर एउटा थिएटर खेला कसैले नदेखाए मान्छेलाई ल्याएर त्यो खेलाउँदाखेरि मान्छेले रिलेट गर्नु सक्छ होला, त्यतिको स्मार्ट चाहिँ होला है अडियन्स।
हो, एक्ज्याक्टली भाइले एकदम समाउनु हो।
हो हो
त्यो भएर अनिखेर म र मैले के डिस्कस गरेँ भने नयाँ केटाहरू छानौँ, अडिसन लिउँ, केटी पनि नयाँ राखौँ, सब नयाँ, टिमै नयाँ, नयाँ जन्माउनु न यार, नयाँ कहिले आउने त, सबैले नयाँ भनेको होइन है।
हो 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 नि, अफकोर्स हो, सही हो, एकदम अल्लाह दामी दाइ, अति बवाल हो यो। फेरि विदेश बस्ने मान्छेलाई चाहिँ यो मातृभूमिको माया चाहिँ धेरै हुँदो रहेछ क्या। अब त्यो कता हो हो दाइ, हुँदैन भन्नु त।
यहाँ बस्नु बस्दा बस्दा वाक्क भइसक्छ त।
यहाँ बस्दा चाहिँ अरू अरू चिज छरछिमेक होइन, आफन्त यताउतिको त्यो हाम्रो फेरि धेरैजना अरूको लागि बाँच्ने बानी छ नि त। हामी लाइक क्षितिज, अब आइरहनु क्षितिज हो तेरो त के हो, तँ पनि अरूको लागि त बाँच्नु छ छैन त। उता जाने श्राद्धे पूजा त्यहाँ ह्यान त्यान के भन्लान् उनीहरूले यार, अब म यो पढ्छु भन्दा अनि काकाले के भन्नुहुन्छ त भन्ने, ल के भन्छ काकाले हुन्छ नि, त्यो हुन्छ नि।
अनि नयाँमा हाम्रो इन्ट्रेस्टिङ भएको थियो। अब फर्स्ट डे सुटिङ जाँदाखेरि अब राति बस्यौँ होइन, इन्ट्रोडक्सन क्रु इन्ट्रोडक्सन होइन, सबै नयाँ परेको रहेछ नि ल, हाम्रो लाइटको ग्याफर पनि फर्स्ट फिल्म रहेछ अरे क्या, सबै क्रु नै नयाँ क्या।
अँ त्यही भएर खतरा हो नि, तर खतरा खतरा दाइ, एकदम खतरा हो त्यो। त्यो कुरामा त्यो एसेन्सलाई लिएर त्यो रिस्क लिनु भने त अनि पैसा त आफ्नो गइरहेछ नि त। अनि त्यो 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 त खतरा हो दाइ, त्यसको लागि चाहिँ एकदम बवाल, त्यो चाहिँ गर्नै पर्ने। हजुरले मात्र होइन, लगभग अबको त्यो ट्रेन्ड चाहिँ त्यो
होइन, त्यही मैले होइन भने जस्तो घिसीपिटी कथा छ नि, कति हेर्ने भने कति हेर्ने, अब मार्केटै कबाडी बनाउने, कबाडी बजारमा कबाडी बिक्छ भाइ, जुवारी बजारमा हिरा बिक्छ क्या होइन।
त्यही भने हो हो हिरा बिक्छ त्यही भने। अनि मान्छेलाई कहिले चाहिँ त्यो हिरा लाउने बनाउने हो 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 भने
यो जुवारी बनाउनु पऱ्यो कि मजा बजारलाई, यो चलचित्रको बजारलाई होइन है। कबाडी आयो, त्यो आयो, हिरोइनलाई बचाउन गएको छ, हिरो च्याट लाएर मसल ससल खोलेर मोटरसाइकलमा आएर गएको छ, पिटपाट गरेको छ, डाँडा डुँडो गरेको छ, ए सुरु त्यति परिरहेको छ, कति कति हेर्ने नेपाली दर्शकले।
हाम्रो लागि प्रब्लम यो हाम्रो सेकेन्ड सिजनको एपिसोडमा मैले भने होला क्या, नेपाली फिल्ममा मैले हेर्दाखेरि घोडा चढेर त्यो 12 बरको बन्दुक कहाँ हुन्छ है नेपालमा यार भन्यो भने नि। अनि फेरि यति दौडाइदिएको छ कि त्यति दौडा त नेपालको बोर्डरै क्रस हुन्छ, कत्रो छ नेपाल, घोडा दौडाएको दौडाएको बोर्डर क्रस भइसक्यो नि यार त्यो त यार। होइन ल, बन्दीपुरको एउटा डाँडामा बसेर हेऱ्यो भने होइन, त्यहाँ त्यो छिम्केश्वरीको डाँडामा हेऱ्यो भने तपाईँले यतापट्टि टिबेट देख्नुहुन्छ कि हिमाल देखिन्छ, उतापट्टि इन्डिया बोर्डर देखिन्छ क्या होराइजनमा क्या, कत्रो छ नेपाल।
होइन, अहिले तपाईँले इन्डियाको बजारको सिनेमाको बजारको जुन विश्लेषण गर्नुहुन्छ नि, एनालाइसिस गर्नुभयो भने अहिले बलिउडले भन्दाखेरि साउथको मुभीहरूले बढी पैसा कमाउँछ क्या है।
बवाल गरेको छ बलिउड त।
हामी कहाँ चाहिँ बवाल बवाल एक्सन फिल्महरू मात्रै आउँछन्, तर त्यहाँ साउथको मलयालमको, त्यहाँको कन्नडको होइन, अनि तेलङ्गाना अरू अन्ततिरको चाहिँ त्यो त्यो त्यो
स्टोरी लाइन।
कस्तो कस्तो फिल्म हो नि, हो नेचुरल फ्लेभरवाला फिल्म हो दाइ।
नेचुरल त्यहाँको फ्लेभरमा बन्ने फिल्महरू हेर्नुहोस् होइन, त्यो फिल्महरू हेर्नुहोस्, त्यसमा एक्सन पनि हुँदैन, त्यसमा अभिनय हुन्छ क्या खालि, दर्शकको अभिनय हुन्छ, कन्टेन्ट हुन्छ, त्यो टन्नेले बाँधेर त्यहाँकोले बढी कमाएको हो नि त।
हो बलिउड त हो हो नि। अनि अब बलिउड भने त कस्तो हुन्छ ग्ल्यामर र ड्रग्स र कोकेनमा गइसकेपछि डुबिसक्यो क्या बलिउड क्या।
अनि गइसक्यो।
म त त्यही भन्छु कि
अनि हामीले चाहिँ त्यहाँको थर्ड क्लास सी ग्रेडको कपी गर्छौँ कि यहाँ है
हो, हेर्नु त ल, सिगरेटको नि कपी क्या दाइ, जस्तो चाइनाबाट आएको जुत्ता हुन्छ नि त्यसको कपी गरेर नेपालमा बनाएर बेच्यो, त्यो जुत्ता एकचोटि लाएर जाँदा गइहाल्छ, सिद्धिँदैन, तुना बान्दा बान्दै तुना चुडिन्छ नि त्यो जुत्ताको त।
है। ओ हो
अनि हो त्यो सिगरेटको कपी क्या दाइ। अनि हामीलाई कस्तो सोचेको त, हाम्रो एज एन अडियन्स कहाँ लाने त हामीलाई, कहिले बनाउनु त
होइन त्यो त अब
होइन, कस्तो नि हामी नेपाली भनेको चाहिँ संसारमै युनिक जात हो क्या होइन।
हो।
हाम्रो जस्तो कला संस्कृति धर्म यति 800 किलोमिटरको पेरिफेरी, 400 किलोमिटर सानो ठाउँमा रेन्जमा कल्चरल डाइभर्सिटी हेर्नुहोस्, जोग्राफिकल डाइभर्सिटी हेर्नुहोस् यहाँको होइन, संसारको युनिक म्युजियम हो कि यो, यहाँको कला संस्कृति वस्तु होइन।
हेर्नु नि दाइ, रेन्ज रेन्ज क्या हेर्नु त। हो त्यो म्याजिकल हो क्या। हो बुझ्दैन नि त हाम्रो भाषा पनि हेर्नु कति कम्प्लेक्स छ हाम्रो भाषा।
त्यसलाई हामीले अहिले अर्को जेनेरेसनमा ल्याउनु परेन, त्यो संस्कृति त्यो कल्चरलाई ल्याउनु परेन।
सही कुरा दाइ।
हाम्रो नेपाली भाषै मैले भन्छु नि, हाम्रो नेपाली भाषा कति कम्प्लेक्स छ। त तिमी तपाईँ हजुर, इमेजिन गर्नु त
आमा।
भाषाको कुरा यार 50 किलोमिटरमा त यसो पर जानु त अर्को भाषा, अर्को कल्चर, अर्को संस्कृति, अर्को खाना, अर्को कुरो यहाँ संसारमा कहीँ छ व्याकरण।
अर्कै भाषा। व्याकरण हेर्नु न, हाम्रो व्याकरण त एल्गोरिदम रुल हो नि त, कस्तो कम्प्लेक्स रुल बना।
अँ हो
त तपाईँ तिमी हजुर हजुर आदरार्थी उच्च आदरार्थी त्यो शब्दहरू क्याटेगोराइज गरेर कसलाई के कसलाई गाह्रो छ नि त।
अँ गाह्रो हो
तर हामी फरर बोल्छौँ नेपाली, अनि हामी दिमागमा जनता हो त होइन नि त। त्यही भएर हामीलाई पनि एज एन अडियन्सले पनि त राम्रो मुभी त पस्किनु पऱ्यो नि त अरूले।
होइन हो।
सो त्यो हिसाबमा हजुरहरूको चाहिँ दामी लाग्यो मलाई त्यो कुरा चाहिँ, लाइक एकदम
अब यस्तो सबै कुरा सोचेर कन्सेप्ट बनाएर नेपाली दर्शक माझ ल्याइएको छ होइन।
हो त्यही भने
एक फेर मेरो रिक्वेस्ट चाहिँ यसलाई एक फेर गएर हलमा हेरिदिनुहोस्, तपाईँलाई निराश बन्न दिन्न भन्ने मेरो चाहिँ ग्यारेन्टी छ क्या।
त्यही त। होइन त्यो हिरोइनले लुगा लाएर के अरे त्यो राम्रो लुगा लाएर त्यसपछि पछाडि 50जना पुच्छरहरू तालो स्वरसँग नचाइरहेको त्यो त त्यो छ कि छैन हजुर फिल्ममा?
छ छ छ छ छ छ छ छ।
अहिले नै आइटम डान्स
त्यो Item त चाहियो नि फेरि होइन।
I don't know.
आइटम त भोलि पर्सि तपाईँ यार तपाईँको के पार्टी सार्टी जाँदा गएर नाच्नु परेन,
त्यो पनि हो फेरि।
बिहेको लागि
अनि सोमरस दिएपछि अलिकति
त्यही त।
ए
सोमरसमा चाहिँ थोरै जवानी घोलेर भन्ने।
होइन, तर गीतहरू छ टन्नै छ होइन, 4वटा गीत छ हाम्रोमा होइन। तर अनि
तर त्यही हेर्न जान्छु भनेर जाने भन्दा पनि होइन
अनि मोडर्न छन्द, छन्दात्मक गीत पनि छ हामी कहाँ, पुरा एकदम छन्द।
छ ओके।
ऱ्याप भनेको छन्द हो एउटा। हेर्नु, ऱ्याप बनाउने भनेको आँसु कविले बनाउँछ, पहिला पहिला आँसु कवि भन्थे हाम्रोमा होइन।
हो हो
ऱ्याप अहिले चाहिँ आयातित एउटा छन्द हो कि, त्यो छन्द पनि राखेको छ।
छ भने हाम्रोमा थियो होला त्यो ऱ्यापवाला पनि।
होइन, यो जस्तो त्यो भजन पनि एउटा छन्द हो नि त, त्यो ऱ्यापै हो नि त एउटा पुरानो हाम्रो खैजडी
खैजडी खैजडी
खैजडी, ए ल खैजडी हरिहरि, मेरो अहिले छोरो नारायण हरिहरि भन्ने मात्र खान्छ हो भने सप्ताह लिएर गएको होइन, अनि त्यो सप्ताहमा खैजडी बजाउँछ नि त।
नारायण हरिहरि गर्ने।
अब उसलाई अहिले भात खाने बेलामा अब बल्ल गलबन्दीबाट सरेर ऊ खैजडीमा पुगेको छ क्या। अनि खैजडी बजाउने भन्छ नि, प्लेट लिन्छ नि यस्तो यस्तो नारायण हरिहरि भन्छ क्या। अनि जस त्यो खैजडी पनि त त्यही उनी त हो नि होइन। अब
हाम्रोमा फ्युजन गरेका छौँ, ऱ्याप र खैजडी फ्युजन गरेका छौँ। त्यो बिचरा ऱ्यापरले चाहिँ दुःख पायो होइन।
खैजडीमा कृष्ण भगवान्लाई किस्ने भन्छ क्या, के अरे त्यो काले किस्ने भन्ने टाइपको वर्डहरू हुँदो रहेछ क्या, त्यो मजाको हुँदो रहेछ। त्यो एउटा को गोविन्द गुरुको भन्ने चाहिँ फेमस रहेछ यहाँको अहिले, त्यो थाहा भयो, त्यो छोरोले लगाइदियो भन्छ, अनि लगाइदिने हो खैजडी हेर्छ।
ए
अनि खैजडी इन्ट्रेस्टिङ रहेछ त्यो कुराहरू
खैजडीहरू इन्ट्रेस्टिङ हुन्छ, त्यो फ्युजन हुन्छ, त्यो फ्युजन गरेको छ ऱ्यापरले, राम्रो काम गरेको छ होइन।
हो।
फ्युजन नै गरेको छ त्यसले कम्पोजरलाई।
अब त्यो कल्चर, त्यो संस्कृति मेरो नातिसम्मले त बिर्सिसक्छ नि त
स्योर बिर्सिन्छ नि त, हामीले कति चिज बिर्सिसक्यौँ।
होइन।
अनि त्यो अहिले पनि ल तिहारमा चाहिँ भाइटिका लाउँदाखेरि बुढापाका भएन भने त्यो प्रोसेस थाहा छ त दाइ तपाईँलाई, दिदी कताबाट घुम्ने थाहा छ त?
त्यो कहाँ हुनु
एभ्री इयर त्यो बुढापाकाको बिच झगडा भइरहेको हुन्छ, अनि यसरी हो यसरी हो भने सधैँ फेरिन्छ क्या
सधैँ फेरिन्छ नि फेरि त।
सरी
फेरि। सो त्यो कल्चरहरू त्यसरी ट्रान्समिट हुँदै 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 गएर लास्टमा गएर त भाइले चाहिँ दिदीलाई टिका लाउने हुने बेर छैन है, त्यो ठ्याक्कै उल्टो क्या
त्यो हामी नेपाली भनेर चिनेकै हाम्रो ऊ नै यो कल्चर हो क्या, हाम्रो स्ट्रङ कल्चर होइन है।
कल्चर हो, हामीलाई डिस्ट्रोय गर्नेलाई कल्चर हो।
अनि नेपालीले चाहिँ जहाँ गएर पनि झन्डा गाड्छ क्या। हेर्नुहोस्, यो पुण्यभूमिमा जन्मेको भएर, यो देवभूमि भनौँ न, म चाहिँ अब त्यसमा पनि विश्वास गर्ने हुनाले यहाँ जन्मेको मान्छे चाहिँ युनिकै हुन्छ कि संसारमा जहाँ पनि।
त्यो चाहिँ हो दाइ, ठ्याक्कै अब
जम्मा 3 करोड यार पपुलेसनमा सन्दीप लामिछाने भन्ने जन्मिनु चाहिँ ठुलो कुरो हो क्या।
हो नि।
त्यो 1 अरब 40 करोड भएको ठाउँमा त्यो विराट कोहली जन्मिनु कुनै सामान्य ठुलो कुरो हो छैन।
विराट कोहली ठुलो कुरो हो नि, खोइ त त्यत्रो 1 करोडमा फुटबल निक्लिएको छैन त, जित्यो क्या हो नि त नि, वाइल्ड जितिरहेको यार दाइ हिजो यार।
हिजो जित्यो के अरे होइन होइन, त्यो 1 अरब 40 करोडमा लाखको जनसङ्ख्या भएको चाहिँ फुटबललाई होइन, सामान्य 2.75 करोडकोले ल हेर्नु त झ्याप पलाएर।
अनि साम्बाले त हेर्नु नि, अनि फोन त आइसक्यो होला उता, क्या कर रहे हो आप लोग भन्ने टाइपको, नहीं नहीं अगला गेम त स्योर हारेंगे हम भन्ने टाइपको होला नि, प्रेसर होला नि अब।
भइहाल्छ नि त, यिनीहरूले मिम बनाएर मार्छन् अब
अनि त्यही भएर हामीले चाहिँ आफ्नो कल्चर चाहिँ बचाउनु पर्छ क्या।
हो त
नेपाल र नेपालले बचाउने हो भने कल्चर चाहिँ बचाउनु पर्छ क्या, मेन कुरो।
कल्चर मैले भन्छु नि, मान्छेलाई कुनै केही चिज त डिस्ट्रोय गर्न पुल सुल बिल्डिङ भत्काएर हुँदैन, त्यो फेरि बन्छ क्या, कल्चर भत्काउने हो नि त दाइ।
हेर्न अहिलेको समयमा नेपाललाई युद्ध गरेर लडेर कसैले जित्न सक्दैन, कसैले आफ्नो बनाउन सक्दैन कि जमाना जस्तो। आफ्नो कसरी बनाउने? कल्चरै मारिदिने, कल्चरै मारिदिने, कल्चर मारे जस्तो त्यो यसै आफै भइहाल्यो नि,
मारिदिने अनि आफ्नो बनाइदिने हो दाइ, आयो भइहाल्यो नि। 2000 वर्ष लागेको चिज बिगार्दै भने अब अर्को 2000 वर्षमा त नेपालै नरहन सक्छ नि
होइन?
गायब भइहाल्छ।
दाइ। पुल भने त 2 वर्षमा बन्छ नि यार, हो नि दाइ।
सब भोलि हिन्दी बोल्न थाल्छन्। अब नेपाली फिल्मतिर हिन्दी घुसाएर बोलेर आएर थालिसके होइन, फिल्महरू आइसके होइन।
ए दाइ यार त्यो छोडिदिनु न, अहिले बाटोमा हिँडेको बच्चा छ नि त्यो यो के अरे अहिले स्कुललाई के भन्छ कि हामीलाई बेला त किन्डर गार्डन पाठशाला होइन, मलाई त्यो किन्डर गार्डन अहिले त मन्टेसरी अब होइन, खतरा खतरा स्कुल छ नि त अहिले, वर्ल्ड स्कुल त्यो सानेपामा यहाँ बच्चाहरू सबैको एक्सेन्ट अमेरिकन छ।
पाठशाला ए मन्टेसरी
मैले भने नि ल इङ्ग्लिसै सिकाउनु, ब्रिटिस एक्सेन्ट सिकायो नि त हुन्छ नि, साला अमेरिकनै सिकाउनु पर्ने, त्यो बच्चा कहाँको लागि रेडी भइरहेको क्या,
त्यही त।
अमेरिका नै
अमेरिकालाई रेडी भइरहेको क्या अब हुन्छ नि, लाइक फ्ल्या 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 गर्छ ल ओहो तनाव। अब त्यो बच्चासँग इङ्ग्लिस बोल्नु त बेइज्जत भइगयो नि अब।
होइन। तर त्यहाँ गएर त्यसपछि धरान धनकुटा गीत गाउनु नै
अनि फेरि
अनि त्यो फेरि अब
पर्छ होला।
जति पनि मोडर्न टेक्नोलोजी निस्केको छ नि, जति पनि संसारमा जति पनि साइन्सको डेभलपमेन्ट भएको छ, जति पनि निस्केको छ नि, पौराणिक कालमा यही धरतीबाट निस्केको हो क्या।
निस्क्यो थियो यहाँ त्यो चिज
ऋषि कपिलले नै चाहिँ गणित निकालेको हो क्या
हो। अनि अब यो भूमि जस्तो
होइन। त्यस्ता त त्यो जन्मेको त्यो बुद्धभन्दा चाहिँ अगाडि नै, धेरै अगाडि, दसौँ हजार वर्ष अगाडि यही भूमिमा जन्मेको त स्टोरी कति छ त्यसको बारेमा पछि त्यहीँ पोडकास्ट गरौँला तपाईँहरूसँग बसेर होइन।
अनि अहिले अब अहिले हामीलाई चाहिँ कस्तो लाग्छ, बोर्डरले क्रिएट गर्दा हामी इन्डिया नेपाल भन्छौँ, अब
धर्म सम्बन्धी
अँ
इन्डियालाई नेपालले जित्यो भन्दा हामी ताली पड्काइ खुसी पनि भयौँ नि होइन, हामी त्यो आफ्नो नेसनालिटीको कुरामा।
अँ अँ
तर त्यो बेलाको पौराणिक कालको कुरा गर्ने हो भने त यो त थिएन नि त, बोर्डर थिएन।
थिएन
सो माथिदेखि तल श्रीलङ्कासम्म त एउटै रिजन हो नि त।
अँ अँ
सो ऋषिमुनिहरू कहिले माथि जाने कहिले तल जाने, त्यो धरान धनकुटा टाइपको जन्मे हो, उत्पात यहाँ हो नि त, हो यहाँ हो।
तर जन्मेको त यहीँ हो नि, गुफा त यहीँ हो नि, घर त बस्ने हो नि, आफ्नो कटेरो त यहीँ हो नि होइन।
अँ गर्मीमा त तपस्या गर्नु पनि गाह्रो हुन्छ नि, यहाँ त यहाँ हो नि त तपस्या हान्ने टक्क लगाएर
हो जस्तो म गएँ, म अमेरिका गएँ होइन, म अमेरिकामा न्युयोर्क फिल्म एकाडेमीमा पढेँ, त्यो मेरो कर्मभूमि थियो, तर मेरो जन्मभूमि त यही हो नि, म जन्मेको त यहीँ हो नि, फिलिङ त यहीँ हो नि, छ नि।
हो। त्यही भने फिलिङ्स त अझै पनि होइन, मलाई यही माटोको कहानी दियो भन्ने फिलिङ्स त छ नि होइन।
हो
ए कहाँ यो मलाई माटोको फिलिङ दियो भन्नुभयो नि त, तपाईँलाई त गाह्रो भयो नि त एकछिन त।
अँ
2 करोड लिएर गएको,
2 करोड
उहाँ नेपालै बसिरहेको मान्छे होइन कि यहाँको माटो टाइपको क्या। तर हजुरलाई चाहिँ अब त्यो त्यहाँ बसिसके त्यो अब दसैँ चाडपर्वको बेलामा यहाँ आफू आफन्तसँग हुन नपाएको बेलाको त्यो थियो छ होला नि हजुरलाई भित्र भनौँ न।
अँ त्यो त भइहाल्छ, त्यो डेफिनेटली हुन्छ।
हाम्रो के अरे अस्ति पनि भर्खर आउनु भएको थियो नि एक्टर सुधांशु जोशी, उहाँ कति भावुक हुनुभयो दिनुभयो नि इन्टरभ्यू होइन।
अँ ए अँ
उहाँलाई त्यो एभ्री टाइम नेपाल आएर जाँदा उहाँलाई कति गाह्रो हुन्छ, अब कर्मभूमि हो जानु पऱ्यो नि त है।
ए मैले त चटक्कै च्याट छोडेर आएको, ग्रिन कार्ड सिन कार्ड एबेन्डन गरेर ओरेर ल अब यहीँ नेपाल जाने, फिल्म बनाउने, आनन्दको लाइफ बिताउने भनेर
त्यो फेरि त्यसो त्यही भने सो होइन यार त्यो
कलाकार बन्ने खेल्ने भनेर।
ग्रिन कार्ड पाएपछि एभेन्ट गरेर आएको, यस्तो गरेर काम गरेर लास्टमा यो पनि देखियो भनेर फाल्दा जस्तो भयो त।
होइन हो, आफूलाई त्यो गरिरहेको चिजमा भ्यालु लाग्नु पऱ्यो नि त।
अनि यहीँबाट लिएर गएको ग्रिन कार्ड त, त्यो सिबिसी न्युजतिर काम गर्ने गर्ने त्यो ग्रिन कार्डको त कुनै ठुलो कुरो थिएन
ए
क्यानाडा
मलाई, परिवारै लिएर गयो।
लिएर गयो ग्रिन कार्ड के ठुलो कुरा भने सिधै अब के सरकारको इमेलैमा दिइबस्या रहेछ भन्ने टाइपको कुरो हो। अब ऱ्यान्डम मान्छेले प्रधानमन्त्री भेट्छस् भन्ने टाइपको मान्छे
ढुक्के भएछ होइन,
अनि के त्यो ग्रिन कार्ड त यार। तर हो नि त त्यहाँ न्युज फ्युजमा काम गर्ने भनिसकेपछि त्यो ब्याकग्राउन्ड स्याकग्राउन्ड सबै हेर्छ नि त उनीहरूले, त्यो पनि खतरा कुरा हो। So like coming to the movie होइन, अब मुभीको मेन
धन्न आइपुग्नु भयो बिचरा।
होइन मुभीको आउनु पऱ्यो नि त।
अघिदेखि भन्न खोजेको खोजेको थियो, बोल्न खोज्दैछ मुभीको बारेमा बोल्दै
अँ त्यही त। So coming back to the movie, अब लाइक हरर र कमिक बनाउँछु नै भनेरै बनाउनु भयो।
हजुर हजुर।
सो स्क्रिप्ट लेख्दाखेरि लगभग लाइक पन्च लाइनहरू नै हालेर सबै चिज नै गरे हो नि त होइन।
स्क्रिप्ट चाहिँ यस्तो थियो, स्क्रिप्ट चाहिँ मैले चाहिँ बिट सिटहरूमा धेरै काम गर्थेँ होइन। स्क्रिप्ट चाहिँ मेरो सन्दीपले लेखा होइन, हिरो पनि हो यो फिल्मको हिरो भनौँ, कलाकार होइन, उसले लेखा हो स्क्रिप्ट चाहिँ उसले लेखेर ल्याएको होइन।
ओके कलाकार
त्यसमा चाहिँ के थियो भन्दाखेरि कमेडी चाहिँ अब कमेडी कस्तो गर्ने, पञ्चवाला हान्ने कि होइन, सिचुएसनमा बनाउने।
सिचुएसनल कमेडी बनाउने कि
हामीले चाहिँ मोर मेहनत चाहिँ हामीले सिचुएसन कमेडी बनाउनुमा मेहनत गरिरहेछौँ होइन।
त्यो मजा आउँछ, त्यो मजा आउँछ।
होइन अब हुन त कमेडी गाह्रो छ, तपाईँले पनि कमेडी गर्नुहुन्छ होइन,
लास्ट
त्यो फिजिकल कमेडीहरू सिचुएसन अनुसार
फिजिकल होइन, डायलगै
सिचुएसन अनुसार
पुरै ठाउँ
डायलग।
डाइलग नै भयो, तर सिचुएसन भन्दाखेरि अब यहाँ
अनुसारै
अनि कस्तो भने मान्छेलाई नहाँसुटे पनि रमाइलो लागिरहने कि सुन्दा
बिस्तारै रमाइलो हो हो
मुख चाहिँ यस्तो भइरहेको भन्ने कुरा होइन,
होइन, म चाहिँ यस्तो भइरह, अनि कहीँ कहीँ चाहिँ मरिमरि नै हाँस उठ्छ सिचुएसनले होइन।
हो
सिचुएसन उसले दामी लेखेर नै ल्याएको थियो। अब क्यारेक्टरहरू हाम्रो चारजना क्यारेक्टरहरू गाह्रो थियो, चारजना ब्यालेन्स लगेर मलाई अब त्यो लिड, एउटा लिड एउटा नन लिड भनेर बनाउनु
त्यही भने
पहिला हाम्रो
छैन।
पनि थिएन फिल्म।
सन्दीप भाइले 6 सिन ल्याएर सुनायो कि मलाई होइन, हामी बसेर सुन्यौँ है, महिना दिन लगाएर चाहिँ 6 सिन लेखेर ल्यायो है, 6 सिन ल्याएर सुनायो।
सबै इक्वल।
मलाई सुनाउनु त राम्रोसँग आउँदैन तर म पढ्छु है भन्यो भने, ल पढ भन्यो भने 6 सिन सुन्ने बित्तिकै मलाई अर्ग्यानिक लाग्यो कि एकदम
ए ओके नाइस हो माटो
माटोको यो त माटो
अर्ग्यानिक।
अर्ग्यानिक
सबभन्दा कुनै फिल्मसँग मिल्दैन, नेपाली पनि टक्क लगाएर आएको छ।
सही हो। त्यो हजुरले खोजेको
अहिलेसम्म बनेको नेपाली फिल्ममा यो स्टोरी छैन कि, जस्तो चाहिँ जस्तो कबड्डीका स्टोरी एकदम भर्जिन स्टोरी हो, लुटको स्टोरी भर्जिन स्टोरी थियो
हो त्यस्तो त्यो new
हाम्रो पनि नयाँ
होइन, हाम्रो पनि यो super virgin story हो,
original screen super virgin,
super यो त
super virgin.
अनि यो वर्ड पनि खतरा सुपर भर्जिन।
तर सुपर भर्जिन
के सुपर भर्जिन
त्यही त होइन, जस्तो ओरिजिनल त्यो मुभी भन्दा ओरिजिनल स्क्रिन प्ले भन्छ नि, त्यो भने कस्तो हो? त्यो ओरिजिनल स्क्रिन प्ले भने चाहिँ के हो?
ओरिजिनल स्क्रिन प्ले, ओरिजिनल त कुनै कुरा हुँदैन होइन, टु बी अनेस्ट होइन,
हुँदैन होइन, त्यही कतै हो।
कतै न कतै भइरहेकै हुन्छ।
कतै न कतै we are inspired from होइन, कतै कहिले फिल्मबाट हुन्छ मलाई, कहिले यही हाम्रो अहिलेको सिचुएसन सुपर भर्जन, अब यही पनि हाम्रो लागि इन्सपायर्ड हुनसक्छ होइन,
यो पनि सुपर भर्जिन।
सुपर भर्जिन किस पनि नखाएको त सुपर भर्जिन भनेको।
कहाँ ट्यागलाइन लाग्छ होइन, इन्सपायर हामीले हामी भित्रै भएको कथाहरू नै ल्याउने हो होइन। जस्तै अब मैले एउटा क्यारेक्टर सुदूरपश्चिमकै बैतडीकै क्यारेक्टर ल्याएको छु होइन, होइन आफ्नै त्यो भएपछि रिलेटेबिलिटी हुन्छ क्या।
ए अँ नाइस हो नि। प्लस त्यतातिर पनि मान्छेहरूले त्यो आफ्नो हुन्छ नि त, त्यो एउटा स्ट्राटेजी पनि हो, तर एउटा लाइक अर्ग्यानिक बनाउने एउटा फर्मुला जस्तो पनि त भयो नि त।
स्ट्राटेजी भन्दा पनि कस्तो भन्दाखेरि म जुन ठाउँबाट आएको छु त्यो ठाउँको मैले त देखाउने हो नि होइन।
अफकोर्स अफकोर्स
म अर्को फिल्म प्लान गरिरहेको छु, मिल्यो भने चाहिँ अर्को फिल्ममा त्यही ठाउँमा गएर सुटिङ गर्ने होइन।
सुटिङ हानिदिने हो,
त्यो भयो भने चाहिँ अलि टुरिज्मले त्यो इम्प्याक्ट परोस्, विकास होस् त्यो ठाउँ भन्ने हो नि त।
इम्प्याक्ट।
जस्तै अहिले हामीले माडीमा सुटिङ गरेको छौँ, माडीको मेयर साहबहरू उपमेयर साहबहरू कहिले त्यहाँ फिल्म देखाउने भनेर पनि दाइले हल
हल छैन फेरि,
ल
छैन होइन।
प्रोजेक्टरमा
हलमा परेवाले हैर टनाटन छ अरे अब होइन।
अँ ल
अब त्यो हामी यहाँ सफा सुग्घर गर्छौँ, तिमीहरूले ल्याउने मात्रै कहिले भन्न।
टुरिज्म प्रमोसन पनि हो नि त सिनेमा भने त होइन।
सही कुरा हो, सही कुरा
ठाउँको प्रमोसन पनि हो।
त्यो ठाउँको प्रमोसन त्यसरी डाइभर्स ठाउँमा गएर डाइभर्स कल्चर देखाउन पायो भने फिल्म पनि चल्छ। त्यो हुँदाहुँदै पनि अब हेर्ने मान्छेले पनि जस्तै माडी अब के अरे सौरा त्यस्तो डेभलप छ, माडी डेभलप छैन होइन।
हेर्नु न त्यति फरक क्या। अनि
तर अब फिल्म हेरेर पछि फिल्मबाट त्यो पब्लिसाइज भएपछि त्यो ठाउँमा पनि जान्छ नि त, त्यो ठाउँको मान्छेहरूको त लाइफस्टाइल त चेन्ज हुन्छ नि त।
उताबाट सर्ने
कसरी एउटा कुनै ठाउँ विकास भयो ल टुरिज्मको वाइज विकास भयो भने अनि त्यसको वरिपरिको ठाउँ चाहिँ त्यो विकासै हुँदैन क्या। त्यो जस्तो अब कुनै एउटा टुरिस्टिक प्लेस छ होइन, अनि त्यो एकदम विकास छ भने त्यसको वरिपरिको सेरोफेरो चाहिँ हुँदैन क्या, किनभने कन्ट्रोल गरेर राखेको हुँदो रहेछ क्या त्यो वरिपरिको त्यहीँको मान्छेहरूले। जस्तो पोखरामा पहिला पामे अब अहिले कस्तो बवाल छ नि, किन
पामे अहिले
अँ
बवाल भन्दाखेरि बाटो पिच भएर गयो नि त
बुम छ,
अँ
होइन, अनि बल्ल बवाल भयो नि त। पहिला मलाई याद छ क्या, हामी त्यो हलनचोकबाट पामेसम्म जानलाई 45 मिनट जति लाग्थ्यो क्या त्यो बाटोले गर्दा।
अनि त्यो पामेको डाँडा अहिले जस्तो जस्तै छ,
त्यसै छ नि
त्यस्तै छ।
त्यस्तै छ।
त्यहाँ त के घर त बनाएको छैन नि।
घर भने अब यसो छ, तपाईँको वाटर फ्रन्ट रिजोर्ट थाहा छ नि होइन, तपाईँ त्यसको टर्निङ लिएर झट्ट देख्ने बित्तिकै एकछिनको लागि तपाईँ लास भेगास पुग्यो कि आउँछ हुन्छ।
अँ ए होइन, त्यो अब मलाई त लस भेगास चाहिँदैन, मलाई त पोखराको त्यो पुरानै गोलघर चाहिएको थियो त्यहाँ
पामे त अहिले बुम भएको छ,
गोल घर
होइन है,
देखिसकेँ मैले,
गोल घर गोलो भइसक्यो,
गोलघर चाहिएको थियो, त्यही अर्ग्यानिटी चाहिएको थियो, त्यहाँ चाहिँ अब बवाल गरेको थियो।
अलिक पर पर जानुपर्छ,
तर पामेको डाँडामा जाँदाखेरि त्यो फेवाताल देखिन्छ कि देखिँदैन भन्नु,
देखिन्छ त,
देखिन्छ।
देखिन्छ मजाले।
देखिन्छ नि, देखिन्छ।
किनभने मेरो नौडाँडा पारीको सुटिङ गरेको छ कि त्यहाँ, ए खोली सुनाइदिए
ए ओके,
ए
लोरी भन्ने त्यो पामेको डाँडा गरे हो।
अँ
त्यो माथिबाट क्यामेरा राख्दाखेरि तल चाहिँ पुरा एकदम त्यो
देखिन्छ देखिन्छ देखिन्छ, नौडाँडाबाट मजाले देखिन्छ,
ताल
फेवातालदेखि लिएर डाँडादेखि लिएर अनि पारिपट्टिको डाँडा पनि मजाले आउँथ्यो कि।
अँ मब्बाल देखिन्छ। अँ त्यहाँबाट चाहिँ त्यो ट्राइफेक्टा जस्तो सिटी, लेक अनि हिल्स र माउन्टेन क्या, तिनवटा चिज देखिन्छ, मजा आउँछ क्या त्यो चिज त्यहाँबाट।
अँ अँ अँ
जो त्यो कन्स्ट्रक्ट गरेर राखेको रहेछ त्यो। मलाई लागेको चाहिँ त्यो लेक साइडको अब कतै न कतै हुन्छ नि राजनीति भन्ने चिज हुन्छ नि त। सो पामेको बाटै बनाएन क्या, पिचै गरेन क्या।
अँ
अनि त्यो हिसाबमा चाहिँ पहिला चाहिँ लेक साइडै विकास भइरह्यो, अनि अब अति भएर थेग्न नसकेपछि त पिच त गर्नु पऱ्यो,
अँ
डिमान्ड
कोही कुरा त गरिदिन्छ। एकचोटि पिच गरिदिएपछि अब अहिले बिजनेस स्टार्ट सुट्टै उता छ क्या,
होइन, डेभलप
पामेतिर सरेछ पुरै, पुरै पामेतिर।
सबै बिजनेस पामे नेपालीको बिजनेस। फेरि नेपालीको बिजनेस भनेको सानोतिनो होइन नि त, 3 जना गएर 50,000 खर्च गर्ने हामीहरू।
नेपाली
हो हो सही हो।
अँ त मोमो खाने नखाने ल मगा त भन्ने टाइपको हो नि त हाम्रो त।
अँ
यतिको टेबलमा छ तर हामी मगाउँछौँ नि त, पर टेबल नेपालीले स्पेन्ड गर्ने त वाइल्ड हो नि त।
अँ अँ होइन,
सो अब विदेशीले त के,
we are rich, we are rich.
नेपालीको चाहिँ के छ भने बच्चाहरूलाई लिएर चाहिँ रेस्टुरेन्ट जाँदाखेरि पनि उनीहरूले भनेको कुरा मगाएर खुवाउँछ कि नेपालीले होइन है।
अँ दुई चम्चा, अँ दुई चम्चा,
म उनीहरूले चाहिँ जे चाहियो, यो ड्रिङ्क चाहियो भने त्यो छ, त्यो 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 जे जे आयो त्यो सबै कुरा बच्चालाई ल मजाले खुवाउ भनेर बनाइन्छ होइन।
अँ हो भने
तर मेरो अमेरिकामा रेस्टुरेन्ट हुँदाखेरि चाहिँ अब देशको नाम चाहिँ के बताउनु होइन, सर्टेन कुरा लिने टुक्रा गरेर यति मात्रै हो त खा भनेर छोड्ने कि।
हो। अँ हाम्रो छिमेकी देश त हो नि,
अँ अँ
हाम्रो छिमेकी देशै हो।
अँ
जस्तो 3 जनाको भात मगाउने रेस्टुरेन्टमा, मेरो बन्धु रेस्टुरेन्ट छ, 3 जनाको भात मगाउने 11 जना बाटेर खाइदिन्छ।
अँ अँ
अब हामी नेपाली चाहिँ कस्तो छ भन्दा अब यस्तो यस्तो मिल्दैन भन्न सक्दिनँ म, ल थप्दै थप्दै भातै हो भने जस्तो हुन्छ होइन, तर गर्छन् मान्छेहरूले त्यस्तो।
अँ अँ
नेपाली हाम्रो त हुन्छ नि। सो त्यो हिसाबमा चाहिँ विकास नगर्ने कारण पनि हुन्छ क्या।
अँ
अनि जस्तो टुरिज्म भन्नुभयो नि तपाईँले, कुनै न कुनै यसरी एक्सटर्नल फ्याक्टरले नै हान्नुपर्छ क्या।
अँ
भित्रको त्यो राजनीति त कति किचोलो भइरहेको हुन्छ, तपाईँले मुभी बनाएर प्रमोट गरिदिनु बाध्य भयो नि त त्यहाँको ऊ पनि मान्छे पनि।
अँ
अब टिकटकले गर्दा हाम्रो बन्दीपुरको साइडको मानुङ डाँडा हेर्नु, मानुङको डाँडा
त्यो पनि गयो,
अँ
पहिला कपाल मात्रै जाने ठाउँ होइन, अब अहिले कपाललाई त गाह्रो छ त्यहाँ त,
कपाल बस्नै पाउँदैन,
गाह्रो छ कपालले।
कपाल बस्नै पाएन, सबैले भिडियो बनाइदिइहाल्छ,
पहिला कपाल मात्रै जाने ठाउँ, एउटाले त्यो टिकटक हालिदियो, त्यो पुरा लेक क्लाउड हिमाल सिमाल हालिदियो। अब अहिले त त्यहाँ त पुरा होमस्टे सोमस्टे दुनियाँ अब त खतरा भयो नि।
सब घुमिसक्यो।
अँ
नै हाम्रोमा जुन कुरा छ त्यो टुरिज्म हाम्रो लागि एकदम
प्रमोसनको लागि दामी छ।
हो नि, बेस्ट हो नि,
बेस्ट प्लेस हो नि त होइन। मान्छेले मजाले, जस्तै मेरो ठाउँमा अहिलेसम्म पनि टुरिज्मको त्यस्तो ठुलो ऊ छैन होइन।
छैन नि एक्सेसै गाह्रो छ नि त। जस्तो मलाई हजुरको ठाउँमा घुम्न जानु पऱ्यो भने आज पनि त गाह्रो छ नि त, रारा जानै गाह्रो छ यार।
अँ तर फेरि फेरिले माडीलाई चाहिँ ठुलो प्रमोट गर्छ है।
हो
माडी जाँदाखेरि चाहिँ एउटा के 10 किलोमिटरको जङ्गल जानुपर्छ, तपाईँलाई जङ्गल सफारी गएको जस्तो नि हुन्छ होइन।
अँ आहा त्यही भने।
हामीले अस्ति के के देख्यौँ है, हरिण देख्यौँ है, 3-4वटा जनावर त्यही बाटोमा क्रस भएको देख्यौँ।
अँ अँ
धेरै अस्सम्म फोटो पनि पठाएको छैन, कहाँ यहीँ फोटो पठाएको छैन हामीलाई, फोटो
ए हो, फोटो है, फोटो है, फोटो है।
ए हरिणहरूको ए बाटोमै।
खिच्ने।
अँ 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 हो हो
हरिणहरू यताउता चराचुरुङ्गी होइन, यसो उसो चाहिँ सबै मजाको देखिन्छ 10 किलोमिटरको बाटो जाँदाखेरि। त्यसपछि एकदम पोटेन्सियलिटी के त्यहाँ चाहिँ होमस्टेहरू बनाउन, ऊ बनाउन, त्यसलाई मजाले डेभलप गर्ने हो भनेदेखि माडी चाहिँ
अब यसो त्यही त माडीलाई डेभलप गर्नलाई कि राजनीतिक तवरले हुनु पऱ्यो कि अब हजुरले भने जस्तो यसरी प्रमोसन हानेर त्यो थेग्नै नसक्ने प्रमोसन भइसकेपछि त त्यो
कि त प्रमोसनले जानु पऱ्यो, यसरी भिजुअली प्रमोसन हुनु पऱ्यो।
अनि त्यो दुइटै सपोर्ट हुँदो रहेछ।
राजनीति गर्नु हुन्छ र
जस्तै हामी फिल्म बनाउनु जाँदा we need lots of त्यो लोकल पिपुल्सहरू, उनीहरूको सपोर्ट चाहिन्छ कि फिल्म त्यत्तिकै बन्दैन होइन।
local. हो हो
एउटा प्रड्युसर, एउटा डिरेक्टर, एउटा एक्टर, क्यामराम्यानले फिल्म बन्ने होइन
भन्दैन,
कुटेरै पठाउँछ न त्यतिकै गयो भने त।
होइन, त्यहाँ भएको मान्छेहरूले फिल्म बनाइदिने हो जस्तो लाग्छ होइन। द वे अफ हामीले पाएको सपोर्ट क्या त्यहाँ होइन, जे चाहियो के अरे भन्दाखेरि कहिलेकाहीँ हुन्छ नि अब डिरेक्टरहरू हुन्छन् होइन, अब भने मलाई अब यो चाहियो अरे कि साइकल चाहियो अरे कि अब खिचिरहेको छु होइन, बिचरा प्रोडक्सनलाई भनेको छैन, साइकल ल्या भनेपछि पनि होइन विदिन 5 मिनट्स 10 मिनट्स जसको घरमा गएर पनि ल्याइरहेछौँ कि
सही कुरा हो। दिने मान्छेले दिने।
त्यो दिन्छन् पनि नि त।
होइन।
मैले भने होमस्टेमा बसेर खानुभयो तपाईँले, मैले भने नि माया पनि खान पाउनुभयो नि त तपाईँले, पैसा तिरेर होटलमा खा मात्र होइन नि त, होमस्टेमा त माया पनि गर्छन् नि त।
प्रप्सहरूलाई सजिलो, लोकेसनको एक्सेस, अब यो घर मन पऱ्यो, घरहरू हुन्छ नि, यो घरमा खिच्न मन
त्यत्रो अब
खुसी उनीहरू खुसी,
पऱ्यो, यो घरमा खिच्छु रे कि सिधै जाने क्यामेरा लगेर
अझ सुनाउँदै होला नि फिल्म आउँदैछ मेरो घरको भनेर।
मेरो घरमा खिच्यो भने त्यो हुन्छ क्या मान्छेले, जस्तो अब त्यो घरमा खिच्न गएको सुटिङ गर्नु त्यो मान्छे क्या प्राउड हुन्छ क्या, हुन्छ नि मेरो घर छान्यो यसले भने जस्तो।
सुटिङ घरभित्र छिर्नु भन्ने त यहाँभित्र सुटिङ छिर्यो भने त भद्रगोल बनाइहाल्छौँ, अब हामीलाई जे चाहिने त्योमा गर्न थाल्छौँ होइन। तर त्यहाँ चाहिँ सजिलो क्या त्यो काम गर्नलाई होइन। त्यही हो, बहुत सपोर्ट हो, हामीले गर्दा उहाँहरूको ठाउँको प्रमोसन हुने हो, उहाँहरूको ठाउँ त्यस्तो राम्रो भए भएर हामीलाई पनि सिनेमेटिक खिच्न सजिलो हुने हो।
जस्तो अनि मुभीमा नि तपाईँले जस्तो अब मान्छेलाई हरर भनेपछि अलिअलि तर्साउने पनि दिनु पऱ्यो नि त होइन, जस्तो अलिअलि रौँ ठाडो पनि त हुनु त पऱ्यो। अनि अब त्यसमा कमी पनि छ भनेपछि अब त्यो हाँस्ने र डराउने टाइमिङ कसरी मिल्छ, कसरी सोच्नुहुन्छ त्यो कुरा चाहिँ क्या?
हाम्रो सबभन्दा गाह्रो
भूत देखेपछि तर्सिन्छ, भूत देखेर पात्र पनि तर्सिन्छ नि त,
त्यसपछि हाँसिन्छ।
त्यसपछि मान्छे हाँस्छ
अनि पात्र तर्सेपछि हाँस्दैन।
पात्र त्यो ओके, त्यो चाहिँ हो, त्यही भने हो
पात्र तर्सेर पात्रले गर्ने क्रियाकलाप देखेपछि हाँस्नु परेन
त्यो चाहिँ गाह्रो चाहिँ म्युजिकमा हुने रहेछ।
है। पहिला
म्युजिकमा। त्यही मैले त्यो ट्रान्जिसन कसरी गर्ने मान्छेले, किन अडियन्सलाई पनि त अडियन्स हाँसिरहेछ, अब त्यसलाई त्यो हाँसोलाई रोकेर तर्साउनु नि त पऱ्यो नि त, किनकि त्यो हरर कमेडी होइन।
म्युजिकमा चाहिँ
अनि त्यो ट्रान्जिसन कसरी गर्ने
त्यही म्युजिकमा चाहिँ हामीलाई लाइक 1 मन्थ नै लाग्यो होइन त्यो म्युजिक गर्नलाई होइन।
यो त।
त्यो ट्रान्जिसन दिनु छ कि अब तपाईँको फ्रेममा चाहिँ मैले हरर दिनु छ, तपाईँको
अनि अनि
त्यो चाहिँ कमेडी दिनु छ।
फ्रेममा कमिक दिनु छ क्या म्युजिक पनि होइन।
हो भने अनि फेरि लाइक दुइटा कसरी इमोसन, दुइटा डिफ्रेन्ट पोल्सको इमोसन भयो क्या, एउटा फियर भयो, एउटा फकिङ ह्याप्पिनेस क्या अब।
नै हामीलाई सुटिङ गर्न चाहिँ गाह्रो भएन, हामीले 1-1.5 महिनै हरेक सिन यहीँ पुरा रिहर्सल गरेर गएको थियौँ होइन।
ए ओके,
ए
जे जे हुन्छ वर्कसप 1.5 महिनै गरेको थियौँ
वर्कसपहरू गर्नुभएको थियो?
अब यस्तो हुन्छ क्या भाइ, तपाईँ यहाँ भूत देख्नुभयो होइन, तपाईँ एकदमै तर्सिनु भयो, तपाईँ यहाँबाट बाहिर जाने कहाँ?
कहाँ भाग्नु, म त बेहोस भइहाल्छु नि, म त डर लाग्छ।
होइन, भाग्ने चान्स पायो भने सबभन्दा पहिला जाने कहाँ?
ल भाग्ने चान्स पायो भने बाहिर जाने मन्दिर कहाँ घरै, सुरक्षित, पूजा कोठा जाने
होइन, तपाईँ घरै पुग्नुहुन्छ नि पहिला, सुरक्षित सबभन्दा।
सेफ
नि,
सबै गरेर तुफान दौडेर घर पुग्यो होइन, घर पुग्ने भने भूतले चट्ट लगाएर ढोका खोलिदियो भने के हुन्छ?
घरै पुग्ने हो, टेन्सन हुने
हो, त्यहाँ तपाईँ हाँस्नुहुन्छ, त्यो पात्र त्यहाँ पुगेपछि तपाईँ हाँस्नुहुन्छ कि तर्सिनुहुन्छ?
टेन्सन हुन्छ अरे।
त्यो तपाईँ हजुरको
त्यही त, त्यहाँ चाहिँ हाँसिन्छ। अरूको यो चाहिँ अरूको दुःखमा चाहिँ
रमाएको जस्तो भयो।
नै। अब हाम्रो क्यारेक्टरलाई ऊ पनि दुःख पनि के छ भन्दाखेरि त्यो गयो भने पैसाको आम्दानी जान्छ, त्यो जानु पनि भएन।
जान्छ, त्यो भएर खानु उसले कुन दिन मार्दै।
अब त्यो त्यहाँ बसिरहेको छ, उसँग हाँस्नु छ कि लाइक त्यो एक्टरहरूलाई गाह्रो भएको यो जस्तै सिनहरू गर्दाखेरि होइन, हाम्रोमा त्यो के अरे जसले खेलेको छ केटीको क्यारेक्टर खेल्नेले होइन, त्यसलाई पनि गाह्रो, हाम्रो अरू 4 जना जुन एक्टरलाई पनि गाह्रो कि यसो यहाँ हेर्दाखेरि हाँस्नु चाहिँ ठ्याक्कै अब यता पऱ्यो
त्यही त यो
तर्सिन्छ।
तर्सिनु छ होइन।
कस्तो, त्यही त यार त्यो एक्टिङ, त्यो थिएटरवाला काम लाग्यो यार।
अब त्यो केटीको क्यारेक्टरलाई पनि होइन यहाँ मुसुक्क गर्नु छ तर तर्साउनु पनि छ क्या सँगै होइन, क्यारेक्टरले त गर्नु पऱ्यो नि त्यो वर्क।
त्यही भने मैले कसरी लाइक दुइटा डिफ्रेन्ट इमोसन, फेरि दुइटा डिफ्रेन्ट अपोजिट पोल, जस्तो अब जस्तो डराउने र एङ्गर लगभग इमोसन सँगसँगै हो नि त होइन, तर डराउने र हाँस्ने भने त लाइक ठ्याक्कै अपोजिट हो
फरक हो नि।
फरकै भयो।
कि कतिवटा इमोसन छलेर अनि त्यहाँ जानु पऱ्यो त्यहाँ।
त्यसमाथि कमेडी अझ
अनि त्यही भएर त्यो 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 लागि त्यो
त्यो गाह्रो एक्टरहरूलाई चाहिँ एकदम एज एन डिरेक्टर मलाई पनि अब त्यो कुनमा कट भन्ने कि अब तनाव हुन्छ कहिलेकाहीँ होइन।
त्यही त भने हेर्नु त। अनि हजुरलाई पनि लर्निङ नै त हो नि होइन, गर्दा गर्दै लाइक ए यस्तो पो रहेछ क्या हो भन्ने टाइपको हुन्छ नि।
होइन कहिलेकाहीँ त हुने कि अब यहाँ त घरिमा होइन अर्को अब कट त भन्नु पऱ्यो नि त होइन, अब गराएको गराइ पनि गर्नु भएन, अब म्याच भयो कि भएन, अब त्यो कटिङ त म्याच हुनु पऱ्यो होइन यताको उता होइन।
अहिले टेन्सन है। त्यही त
तर एक्टरहरूले चाहिँ त्यो हामीले वर्कसप गरेर हामी सबैलाई थाहा थियो कि कुन सिनमा के हुनेवाला छ, सबैलाई थाहा भएर चाहिँ भएर
हो। प्लस थिएटरका एक्टरहरू, नयाँ थिएटर एक्टर जसलाई मसला ससला मतलब छैन, अभिनयसँग सम्बन्ध
थिएटर एक्टर अभिनय सम्बन्ध हो।
अभिनयसँग मतलब छ।
के भन्नु खोजेको छ डिरेक्टरले, त्यो अभिनयसँग सम्बन्ध, त्यसको टेक्निक्स र टेक्निकलिटी होइन, त्यो दुई लेयरको भयो नि त। थिएटर पनि गरिरहेको, त्यसपछि त्यही चिज पढेर वर्कसप गरेर अनि मुभी पनि हान्यो भनेपछि ओके है।
एक्टरहरूको काम चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ नि।
फ्रेक्सन अफ मोमेन्टमा चाहिँ फेसियल एक्सप्रेसन चेन्ज गर्नु पऱ्यो क्या, फ्रेक्सन अफ मोमेन्टमा होइन।
अँ भने
तपाईँलाई हेऱ्यो, तपाईँलाई भूत देख्यो होइन, अब भूतसँग डराउनु पनि भएन, तर्सिनु पनि भएन, living together
पैसा आइरहेछ living together, त्यही भने त्यही भने
with ghost होइन है गर्नु पऱ्यो। अब फेरि यता हेरेको त्यो डर लाग्छ नि त होइन, उता साथी डराइरहेको छ फेरि सँगै बसेर यसो त्यो डराउँदाखेरि आफूलाई पनि डर लाग्छ।
त्यही त डर लाग्छ नि त्यही त।
तर जस्तो तपाईँले ग्रुपलाई चाहिँ सम्हाल्न खोजिरहेको जस्तो देखेँ मैले ट्रेलर हेर्दाखेरि हुन्छ नि, तिमीहरू नहात्यो म के न के मिलाइहाल्छु तरकिब टाइपको हुन्छ नि।
पैसा दिने मान्छे भएपछि त नि मिलाउनु पऱ्यो ग्रुपलाई अनि।
अँ अँ अनि त्यसपछि अनि त्यो प्लस अब उहाँ सहकारी चाहिँ अब ठगी
अनि गाह्रो हुन्छ।
त्यही त, पैसा
गरेर बाटो
ठगी ठगी
दिने मान्छे बाटो, सबसे बाटो मान्छे भएपछि त
हुनु पऱ्यो अनि
तर मलाई चाहिँ सबभन्दा गाह्रो भएको थियो, मलाई भाइले धेरै हेल्प गरे हो कि दाइको यस्तो फेसियल चाहिँ यस्तो चेन्ज गर्नुहोस्, यस्तो गर्नुहोस्, ऊ सबमा डाइरेक्टरले चाहिँ धेरै मलाई मिहिनेत गरे हो ममा चाहिँ क्या।
अनि सहकारी ठगी गरेपछि।
म त पहिला त्यो हिरोइजमको थिएँ नि त,
त्यो बेलाको होइन।
है।
हो नि होइन
होइन, त्यसमा पनि यस्तो हुन्छ
हिरोइनसँग नाच्ने चट्टै यसो उसो,
नाच्ने।
त्यो।
नाच्न त अहिले पनि नाच्छु होइन, त्यो हिरोइनसँग अब पाएपछि को नाच्दैन, नाचिहाल्छ होइन।
अँ त्यही त दाइले सुरुमा नाच्न थालेपछि अर्ग्यानिक छोडिदियो बाबु, बरु त्यही मसला बनाउनु नि।
होइन, डान्समा पनि हामीले अर्ग्यानिक सकभर कोरियोग्राफरलाई पनि don't choreograph होइन, उहाँहरूलाई चाहिँ कोरियोग्राफ नगर्ने, उहाँहरूको क्यारेक्टरले जे दिन्छ होइन।
ओके ओके
त्यही भएर ड्रेसअपहरू पनि त्यस्तै क्यारेक्टर टाइपको त्यस्तै थियो।
त्यो हाम्रो गीत आएको थियो कि फर्स्टमा टाइटल सङ आएको थियो होइन, अब कमेन्टहरू पनि आउँछ नि त होइन टाइटल सङमा। अब सबै अब क्यारेक्टरहरू म त अझै मेकअपै नगरौँ भन्ने हो यहाँ, अब नमानेर मेकअप गरायो एक्टरलाई होइन, मेकअप चाहिँदैन होइन, विदाउट मेकअप फिल्म सुट गरौँ न मेरो मान्यता थियो होइन।
हो
अब हल्का हल्का मेकअप गराएको छ, अब एक्टरलाई कस्ट्युम राम्रो दिने नै होइन, जसले जति पुरानो कस्ट्युम ल्याउँछ त्यति राम्रो होइन होइन।
त्यो पनि हो, लाइक हो नि हो।
अब त्यो अब गरिब छन् ऊ छ होइन, अब कहाँबाट सबैजना
ए बाबा भागिरहेको छ सबैजना, त्यो लुगा धुने ठाउँ हुँदैन, फोहोर पनि हुनु पऱ्यो होइन, त्यो सबै
हो हो
होइन।
देखाउनु पऱ्यो नि त।
सब देखाउनु पऱ्यो।
अब आयो टाइटल सङ आयो हाम्रो होइन, अब टाइटल सङमा त अब क्यारेक्टरमा उ गराएको छौँ होइन, यस्तो पनि हिरोहरू हुन्छन् भने कहाँ लेखिरहेको थियो गर्ने होइन।
अनि त्यही हो नि। त्यो थाहा अब त्यही त, त्यो यसो त्यो अडियन्सलाई कस्तो भन्दाखेरि अब त्यो भुटिसकेको छ नि त त्यो मसलाले, त्यो मसला र त्यो उसले, अनि सिनेमा हल जाँदाखेरि त्यही भएर यो मुभी हेर्नु जाँदा मान्छेले चाहिँ के लाइक एक्सपेक्ट गरेर जाँदा राम्रो जस्तो लाग्छ हजुरलाई?
यसमा चाहिँ हाम्रो content, new content, new taste चाहिँ पाउनुहुन्छ होइन।
हो
न्यू टेस्ट चाहिँ मजाले के अरे भन्दाखेरि जुन हामीले हेरिरहेको फिल्महरू छ नि होइन, त्योभन्दा फरक टेस्ट,
वाकदिक प्याक भन्दा अलिकति फरक।
एकदम फरक टेस्ट पाउनुहुन्छ। अर्को हामीले सिनेमेटोग्राफी एप्रोचमा पनि के ट्राई गरेका छौँ भन्दाखेरि तपाईँले जस्तै र नियर एबाउट र के कलर पनि र गर्न खोजेका छौँ होइन, र थिमतिर गइरहेछौँ कि, जस्तै ह्यान्डल सर्टहरू धेरै युज गरेका छौँ हामीले चाहिने ठाउँमा होइन।
ए ओके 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 अँ
अब तछार मछार हुँदाखेरि अब के हान्नु क्या, त्यो हान्नुभन्दा त ह्यान्डल सर्टहरू इन्ट्रेस्टिङली होइन, इन्ट्रेस्टिङ ह्यान्डल सर्टहरू युज गरेका छौँ।
त्यही त देखिन्छ अलिकति हो।
अनि ओपन फ्रेमहरू के, जस्तै तपाईँले त्यहाँ बसेर फिल्म हेर्दाखेरि मेरो एडिटरले मलाई भनेको थियो कि, मलाई पनि त्यो लागेको थिएन, एडिटरले चाहिँ आएर दिइरहेको थियो मलाई होइन। मलाई एडिट गर्दाखेरि चाहिँ नाङ्गो आँखाले हेरे जस्तो फिल्म फिल भयो क्या, रनेस चाहिँ एकदम भरभरकै रनेस होइन।
होस् हो हो
अनि जस्तै घरको अब यो घरहरू हुँदाखेरि त्यही भित्ता त हुने होइन, घरको भित्ताहरू पनि र नियर एबाउट र नै गर्न ट्राई गरेको छौँ। त्यो गरेर चिट गरेर यहाँ टाइट हानेर मान्छेको पछाडि लाइट हानेर त्योभन्दा पनि जति र छन् क्यारेक्टरहरू पनि
फ्रेममा टक्क जे जे देखिन्छ त्यो चिज चाहिँ ठ्याक्कै
र, अनि क्यारेक्टर पनि र,
आफ्नो आफ्नो नाङ्गो आँखाले हेर्दा जस्तो देखिन्छ हो त्यस्तै क्या।
देखिन्छ नि।
अनि
सही हो
अनि फेरि
क्यारेक्टरहरू पनि र छन् हाम्रो सबैजना क्यारेक्टरहरू होइन। त्यो जस्तै पश्चिमबाट आएको क्यारेक्टर छ भने उसको ल्याङ्ग्वेजमा पनि मिहिनेत गरेका छौँ क्या होइन।
सही हो,
अब जस्तै अर्को क्यारेक्टर राम्रै देखिनु छ हिरोइन भने राम्रै पनि देखाएको छौँ होइन होइन।
देखाएको छ, त्यही त देखाउनु पनि पऱ्यो, त्यही त।
त्यो केटीलाई अब तर्साउनु छ भने त्यो केटी तर्साउनु भयो,
राम्ररी पनि रे
तर्साउनु
तर फिल्म खिचाइ र कलर हाम्रो जुन इन्ड प्रोडक्ट आउँदाखेरि चाहिँ नियर अबाउट रनेस के, म्युजिक पनि हामीले र म्युजिकहरू हुन्छ नि, तराई छ भने तराईको म्युजिकको टेक्स्चरहरू के हुनसक्छ, अब त्यसरी ट्राई चाहिँ गरेका छौँ।
ओके।
अब लास्टमा त अब हलमा गएर हामीलाई आफ्नो फिल्ममा बवालै लाग्छ होइन, तर लास्टमा हेर्ने मान्छेले चाहिँ इन्जोय कतिको गर्छ भन्ने हो, एउटा च्यालेन्ज हो।
हलमा ल्याएपछि
तर हामीले जति मान्छेहरूसँग अरू फिडब्याकहरू लिइन्छ नि त, फिल्म बनाएको छौँ होइन, अहिलेसम्म 200 जनाले हाम्रो फिल्म हेरिसक्यो होइन। 200 जनाले हेर्दाखेरि चाहिँ त्यो फिल्ममा यति मजाले रमाउनु भएको छ होइन, यो त फिल्म हिट हुन्छ यार भन्छन्, अनि यो ल हिट हुने भयो भने आफूलाई पनि हुन्छ होइन।
तर जस्तो टेक्निकल पर्सनले हेर्दाखेरि चाहिँ त्यो अस्तिको जस्तो कुन मुभी कुरा हेरेको थियो अरे,
साम्बाला
साम्बाला
टेक्निकल पर्सनले हेर्दा चाहिँ ओहो यो पनि मिलाएर चाहिँ यिनीहरूले यो पनि मिलाएर ओहो यो र युज गरेर चाहिँ भन्ला, तर जस्तो हामी जस्तो भनौँ न, जस्तो अब यो हिरै रहन्छ भन्नेवाला मान्छेले होइन।
हिरै रहन्छ भन्ने मान्छेले पनि त्यहाँभित्र छिरेपछि सिनेमा हेरेपछि पछि चाहिँ गीत पनि विदाउट लजिक आएको छैन सिनेमाभित्र,
ओके ओके
कथामा भयो गीत
विदाउट लजिक स्टोरीमा आइटम सङ पनि किन ल्याएको छौँ त्यो पनि लजिकमा छ, ऱ्याप सङ किन ल्याएको छौँ त्यो पनि लजिकमा छ होइन।
ओके
अरू फिल्म जस्तो होइन, यत्तिकै आइटमसँग आइदिने
यत्तिकै फुट्टो चाहिँ आउँदैन, किनभने अब जाँड खाने क्यारेक्टरहरू छन्, जड्याहरू छन्, अब के रमाइलो गर्ने, अब गाउँमा पैसा कमाएपछि रमाइलो के, त्यही अब पारीबाट एउटा केटी आएर नाच्ने त
केटी नचाउ भाइ भनेर, केटी नचाउ
अफकोर्स बोर्डर पारी भएर हो हो नचनिया भन्छ के अरे, नचनिया
केटी आउने होइन, हाम्रो आइटम सङ त्यही हो, नचनिया भन्ने
नचनिया।
होइन।
छम
कसले कहाँ कुरा गरे हामीले नचनिया भनेर आदर्शसँग कुरा गरे हो।
देशी छमिया
देशी चमिया नचनिया।
आम्मा
होइन। अब त्यसरी नै लिङ्क गरेर लगेको छौँ। क्वाइट इन्ट्रेस्टिङ चाहिँ हुनसक्छ तपाईँहरूलाई हलमा आयो भने, मैले क्यामेरामा हेरेर अडियन्सलाई भन्नुपर्दाखेरि चाहिँ हलमा आउनुभयो भने चाहिँ डिफ्रेन्ट एक्सपिरियन्स,
प्लिज
अफकोर्स नि
एकदम बवाल एक्सपिरियन्स हुन्छ। अनि तपाईँ अब कतिको हाँस्नुहुन्छ थाहा छैन, तर फर्स्ट सिनदेखि लास्ट सिनसम्म चाहिँ रमाएर चाहिँ बस्नुहुन्छ नै,
इन्ट्रेस्टिङ चाहिँ लाइक हो।
त्यसलाई सबभन्दा बाँधेको कुरा चाहिँ के छ नि, सुपर सस्पेन्स।
रमाउनुहुन्छ।
ओके, सुपर सस्पेन्स।
सुपर भर्जिन भने जस्तै सुपर सस्पेन्स, सस्पेन्सको लेयर के
लेयरहरूमा सस्पेन्स युज गरेका छौँ।
ए ओके,
होइन। त्यो सस्पेन्स लास्टमा खुलेपछि चाहिँ पुरा आनन्द ओहो भनेर चाहिँ निस्किनुहुन्छ। यो चाहिँ
सही होला। हो, त्यतिको एटलिस्ट त्यतिको दिमाग अलिकति चाहिँ खलबलाउनु पर्छ क्या जस्तो लाग्छ मलाई।
अँ अँ अँ
जस्तो मुभी हेऱ्यो होइन, अनि मान्छे एउटा मात्रै पैसा वसुल भन्छ नि, त्यो पैसा तिरेर मुभी हेर्न गएर पैसा उठाउन गएको त होइन नि त, त्यहाँ त एउटा कुनै एक्सपिरियन्स लिन गएको।
अँ
त्यही भएर त्यो मान्छेहरूले कस्तो लाग्यो मुभी भन्छ नि, अहिलेको मुभी रिलिज हुन्छ पैसा वसुल भन्छ नि, that's the wrong statement क्या भन्छ नि।
अँ अँ
पैसा वसुल गर्न गएको होइन नि त, मुभी हेर्न गएको भनेपछि
मुभी हेर्नु
मुभी हेर्न गएको।
त्यो पैसा वसुल भन्ने कसैले भनिदिनु मतलब यो पनि मसला मुभी रहेछ भन्ने कुरा।
अँ
पैसा तिर्यो 3 घन्टाको मसला इन्टरटेनमेन्ट गऱ्यो आयो होइन, घर आउँ त्यहीँ बाहिरै अब बिर्सिसक्यो त्यो मुभीको बारेमा।
अँ
यसमा चाहिँ स्क्रिप्ट राइटिङमा पनि एउटा इन्ट्रेस्टिङ
अँ
घर आउँदा नि हान्नु पऱ्यो नि त।
अनि गएर कस्तो भने कुनै कुनै सिनेमाहरू मैले जस्तो चाहिँ पहिला जमानामा म अब त्यो फिल्म भनेपछि यति क्रेजी होइन, शराबी भन्ने फिल्म 60-65 फेर हेरेँ होला कि हलमै गएर, हलमै गएर हेरेँ होला।
आम्माम त्यही हो नि है,
त्यो फिल्म मन परेपछि दोहोऱ्याइतिर हेर्न जान्छ नि होइन।
अमिताभ बच्चन। हो
अब दर्शक गएर हलमा हेरेपछि अवश्य धेरै जसो फिल्मको क्रेजी मान्छेहरू चाहिँ 2-3 फेर गएर हेर्नुहुन्छ कि हाम्रो फिल्म।
हेर्छ हो, त्यो लेभलमा
त्योमा चाहिँ मैले आफ्नो लाइफ एक्सपिरियन्स अनुसार हामीले कथालाई यस्तो बसेर सबैले यसरी बाँधेका छौँ कि
कथा अनि बुझ्छन् जस्तो लेम्यानले बिस्तारै बुझ्छ मजाले,
ए आरामले आरामले आरामले।
बुझ्छन्
नर्मलै हो नि त।
अब लेम्यानकै कथा हो त, मान्छेकै त्यही हामी नेपालीको जनजीवनको साइकल बनाउने साइकल पसलेको कथा हो ल,
बुझ्छन्
त्यही भने।
बुझ्दैन जसले पञ्चर टालेर बस्छ होइन, उसले धन कमाउन एउटा बाजेको पछि लाग्छ,
अनि भने अनि बाजे फेरि सरकारी ठग।
बाजे फेरि सघाइ ठग्न सिकाउँदैन
अनि
होइन। त्यो यस्तो छ,
होइन। यो हाम्रो समाजमा मान्छे वास्तवमा एकले अर्कोलाई ठगेर बाँचेको छ नि तल्लो लेभलको।
यो त 2-3 लेयरको ठग भयो नि त। एक त सरकारी ठगेर भागेको छ, त्यसपछि ठगेर बाजे बनाएको छ, अनि ठगिरहेको छ क्या।
ठगेर।
तर त्यस्तो हुँदाहुँदै पनि दुईवटा कुरा चाहिँ छ हामीले काम गर्दाखेरि।
तर त्यसमा मानवीय संवेदना पनि निकालेको छ है फेरि।
ओके,
अब तपाईँ बोल्न पाउनुहुन्छ
ठगको पनि संवेदना, ठगको संवेदना पनि कस्तो हुन्छ भनेर त्यो पनि निकालेको छ।
तपाईँको टाइम पनि आउँछ। थर्ड ट्राईमा स्योर आउँछ, दुई ट्राईमा भएन,
योपालि मैले होइन है, योपालि मैले होइन है, मैले रोकेको होइन, म
दुई ट्राईले भएन।
ल ल
त बोल्न दिइरहेको छु है, मलाई दोष नलाग।
यो बुढाहरूले बोल्न दिँदैन
म एकछिन रेस्ट गरेँ नि त।
होइन दाइ, होइन दाइसँगको एक्सपिरियन्स अब मेरो र दाइको लगभग होइन, काठमाडौँमा मान्छे मिल्छ नि त।
जवान चाहनले बोल्न दिँदैन, भर्खर दुईवटा ठ्याक्कै कुरा पनि मिल्ने होइन।
त्यही भएर आज कति वर्ष अगाडि त्यो के अरे त्यो कोकवालाको टोकनवाला त मैले बिर्सिसकेको थिएँ दाइ यार, क्या सम्झाइदियो बुढाले भने। त्यो हो नि जस्तो प्लिज
देउसी रे देउसी रे।
अब दिने पाला
हामी एकछिन बाहिर जाउँ त।
होइन। यसमा चाहिँ के अरे हामी राइटर र म बस्दाखेरि, सन्दीप र म बस्दाखेरि होइन, अब उसलाई सन्दीप नै भनेर साथी हामी 10-15 वर्षै सँगै काम गरेर साथीहरू होइन।
ओके, अस्ति त्यो के अरे मोमो खानेवाला साथी
मोमो खानेवाला साथी त त्यसले नै फिल्म लाइन गर्ने भने सिङ्गर बन्छु भनेर लागेको थियो, अहिले सरकारी जागिरी भइसक्यो होइन।
ल त धेरै राम्रो सरकारी जागिर त नि।
अब हामी सँगै गर्दाखेरि चाहिँ हामीले स्क्रिप्टमा लेख्दाखेरि चाहिँ लेयरमा लेख्न चाहिँ सर्फेसमा हेर्ने मान्छेले सर्फेसमा हेरोस्, क्रिटिकली अलि हेर्छ भने चाहिँ त्यो पोइन्ट पनि राखौँ भनेर हामीले लेख्दाखेरि चाहिँ त्यो पनि अटेम्प्ट चाहिँ गरेको छौँ है।
ए ओके ओके,
अब कतिको सक्सेस हुन्छ त्यो त अब हेरेपछि हेर्नेले थाहा पाउने, हामीलाई त खतरा कहिलेकाहीँ लाग्छ नि त होइन।
त्यही त भने नेपाली मुभीको लागि हजुरले चाहिँ एक्सपेरिमेन्टेसनहरू गर्नुभएको छ, जस्तै लाइटको कुरा गर्नुभयो नि, जस्तो नेचुरल सकेसम्म त्यही राख्ने भनेर।
अनि सकभर नेचुरल
सो त्यो चिज अरूले ट्राई गरेको छ गर्नलाई?
गरे होला, त्यो चाहिँ गरे होला, किनभने
ओके ओके, ट्राई गरे होला।
सिनेमेटिक ट्राई त गरे
सिनेमेटिक एप्रोचमा गरेका छन्,
तर सबै नयाँ अनि सबै थिएटरको नयाँ ल्याउने भनेर त्यो रिस्क चाहिँ अरूले लिएको छ?
त्यो पनि ट्राई गरेको छ हाम्रो निश्चल दाइले लुटमा अब सबै
ए ओके,
ए अन्त है त्यो त मैले अन्त सबै नयाँ।
थिएटरको नयाँ होइन, उहाँहरूले त अब प्रुभ नै गरिदिनु भएको छ होइन होइन।
निश्चल दाइ त अब बिचरा फेरि त्यही त हलको लाइनले गर्दा
सो भनेपछि तपाईँको डेब्यू भयो यो सबै अहिले त सबैको धेरै जस्तो।
सबै हाम्रो एक्टरको डेब्यू, क्यामेराम्यान सरी डिओपीको डेब्यू होइन,
म मात्रै हो एउटा।
दाइ मात्रै एउटा।
सबैजना डेब्यू। त्यही अस्ति हामीले त्यो सबैजना नमस्कार म योवाला हुन्छ नि त ग्रुपमै छ होइन, त्यसमा चाहिँ सबै नयाँ के
सजिलो पनि भयो होला सायद, किनकि सबै नयाँ भएपछि त्यो भनौँ न एकजना चाहिँ अलिकति ऊ भएको अनि सब इगो ह्यान्डल गर्नु सजिलो हुन्छ नि त।
काम गर्नु
लाइक नयाँ भएपछि कोअपरेटिभ धेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नयाँ भएपछि।
रमाइलो भएको थियो। अब इगो त त्यस्तो हुँदै हुँदैन, त्यो ऊ मात्र हुन्छ प्रेसर के। अब दिनभरि गर्मीमा सुटिङ गरिरहेको छ है होइन, अब हिरोइनको एउटा रोमान्टिक सिन छ होइन, पुरा सारी सारीमा लगाएको छ होइन, हिरोइन यतै बसिरहेको छ होइन, होइन पुरै सिन खिचिरहेको छ होइन, अब टेक त जान्छ होइन, होइन कहिले टेक्निकल जान्छ, कहिले एक्टरले कहिले के के भइहाल्छ होइन, पुरै के आधी सिन खिचुन्जेलसम्म पसिना आइसक्यो
माडीमा कहिले के हुन्छ, कहिले परेवा उठ्देला, आइसक्यो, मेकअप फेरि हान्न
मेकअप
मेकअप
परिसक्यो।
बिग्रिसक्यो,
फेरि त्यो चाहिँ दुःख पाइयो, तर रमाइलो पनि त्यही हो। जस्तै अब केटाहरूको त मलाई मेकअप नचाहियो फिल्ममा होइन, पसिना आउँदा मेकअप नगर्न
कति सजिलो
झन् नेचुरल भयो।
झन् सजिलो नेचुरल। अब पुरै तर्सेर आइरहेछन् होइन केटाहरू, अब कतै भूत देखेर तर्सेर आइरहेछन् होइन, अब त्यो मेकअपले छिस छिस पसिना हालेर काम गर्नुभन्दा नेचुरल पाइरहेछौँ हामीले।
नेचुरल तर्सिराख्नु नि बरु टाइपको।
सकभर मेकअप हामीले एभोइडै गरेका छौँ फिल्ममा।
ए ओके,
स्क्रिनलाई चाहिने मेकअप चाहिने गरेका छौँ, त्यसलाई छ
चाहिने चाहिँ कहीँ अब लाइट मिलाउनु पर्ने केही होला, अब लो लाइट सिनहरूमा त्यस्तो होला नि त होइन, मेकअप त
नै। अब उहाँहरू दौड्ने सिन छ, दौडेर आएर आफै गर्मीले दिइरहेछ, पसिना आफै आइरहेछ, त्यो रमाइलो भइरहेछ।
आइरहेछ।
त्यो चाहिँ
लाइक सुटिङ चाहिँ कुन मन्थमा गरे?
वैशाखको 20 गतेदेखि गरेको
हामीले वैशाख
खतरा दिन छान्नु भएको रहेछ नि त फेरि। ओहो, माडीमा वैशाख,
जेठ
वैशाखमा होइन, तातो घाममा होइन।
वाह।
होइन, तर हामीलाई
पुरानो पुरानो आर्टिस्ट त कहाँ मान्छे त, नयाँ मात्रै मान्छे कहाँ मान्छे पुरानो आर्टिस्ट त।
सुटिङ सकिएको भोलिपल्ट बस्यो होइन, त्योभन्दा आरामले सुत्यो नि त। अब 8 बजे उठ्यो होइन, 8 बजे उठेर बाहिर निस्किँदा चाहिँ गालामा घामले भयङ्करसँग थप्पड हान्यो क्या।
ओहो,
तर त्यो सुटिङ हुन्जेलसम्म 20-25 दिन चाहिँ म थाहा भएन होइन, त्यति त्यो फिलै भएन।
मतलब थाहा तनाव तनाव हो नि त।
तर त्यो दिन चाहिँ फेरि सकेर उठेको भोलिपल्ट चाहिँ गालामा थप्पड हानेको चाहिँ कसरी काम गरेँ होला जस्तो लाग्ने कि।
कसरी काम गरेँ मैले यस्तो ठाउँमा
मेरो कपालै आइसकेको थियो पुरै डढेर।
है,
दाइ 15 वर्ष अगाडिको र 15 वर्ष पछाडिको एक्टिङ गर्दा चाहिँ के फरक देख्नुभयो तपाईँले अहिले चाहिँ?
एक्टिङ त उयो यार भावनाले गर्ने हो, फिलिङले गर्ने हो, सबैजना
होइन
केही फरक पाउनुभयो त अहिले चाहिँ?
मानेको होइन।
यो अहिलेको अब मान्छेहरू आएको छन् नि सबै इन्डस्ट्रीमा, पहिले त अर्कै खालको थियो इन्डस्ट्री नै।
अहिले होइन, पहिला चाहिँ कस्तो थियो भनेदेखि पहिला पहिला त अब हाम्रो पाला चाहिँ कस्तो भने हिन्दी फिल्म हेरेर त्यसको लागि कपी गरेर अलिअलि स्क्रिप्ट लेख्थ्यो कि के ढाँट्ने, सही कुरा सही कुरा हो, त्यस्तो थिएन।
गर्ने सजिलो सजिलो।
अनि डायलग बोल्दाखेरि पनि चाहिँ अलिकति त्यस्तै हिसाबले पुरा तँ सँग यसो उसो भन्ने कुरा थिएन। तिमीले भात खायौ आमा, मलाई भात पस्किदिनु न, त्यस्तो त्यस्तो थियो, त्यसरी बोल्न लाउँदैन आमा अहिले चाहिँ आमै भात ल्याऊ, आमै भात ल्याऊ, ए कहाँ राइस, सिम्पल के अहिले।
अँ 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 भने त्यसो कसले बोल्छ भने? अँ भने त्यो बाउले छोरालाई सम्झाएको क्या अब। अँ हो नि त, अहिले त खास त हो नि, हो नि। म त्यहाँ जान चाहन्न बुवा भन्ने टाइपको हुन्छ।
म
को छोराले त्यसो बोल्छ होइन? अनि बाउ पनि यहाँ लाएर अँ अँ टाइपको, को बाउ त्यस्तो हुन्छ भने, ओए पाजी तँ यहाँ त भन्ने हुन्छ, थुक्क गदा भन्ने। बाउको त कहिले थुक्क गदा हो नि त।
त्यही
भनेपछि अहिले अलिकति झन् नेचुरलतिर गएको छ एक्टिङ भन्ने कुरा हो।
हजुर एकदम।
किन त्यो नै खास हो भन्ने कुरो हो नि त।
अनि यो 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 के अरे थिएटरको भाइहरूलाई लिएर धेरै सिक्ने मौका पाएँ कि मैले पनि होइन।
सही हो हजुर, त्यही त।
मलाई चाहिँ एकदम लर्निङको चाहिँ एकदमै चान्स भयो कि गरेर। तर मेरो चाहिँ मैले आफ्नो जो हिरोइजमको विधाभन्दा चाहिँ एकदम फरक किसिमको चाहिँ होइन, एकदम कलाकारको विधामा कलाकार बनाइदियो कि भाइहरूले, डाइरेक्टरहरूले के मलाई एक्टर बनायो कि।
अँ हिरोइजम चाहिँ मान्छेलाई एउटा अँ अभिनय हो, कलाकार सही हो, सही हो। हिरो भने अर्कै हो नि त।
अँ
हिरो भने गर्न नसक्ने चाहिँ गराइदिने हो डाइरेक्टरले, उडाइदिने मान्छे, 15 जना मान्छे पिटिदिने होइन, अनि लाइक खल्तीमा सुको नभए पनि अरबपतिको छोरी पट्याइदिने,
अँ अँ
पठाइदिनु
त्यो हिरोले मात्रै गर्ने काम हो क्या।
अँ अँ हुनै सक्दैन।
रियल लाइफमा त्यस्तो हुनै सक्दैन नि, चान्सै छैन नि यार।
अँ
तिम्रो चाहिँ होइन भन्नु, रियल लाइफमा हुन्छ त्यस्तो
होइन, फिल्म भनेको त लार्जर देन लाइफ पनि हो, लाइफभन्दा अलिक लार्जरै हुन्छ होइन।
हो
अब म यस्तै जस्तै सुकै भए पनि अलिक पैसा नकमाउने जस्तै भयो भने उसको सोच चाहिँ अरबपतिको छोरी पाए हुन्थ्यो भन्ने चाहिँ सोच चाहिँ हुन्छ।
भनी हो।
पाउनु नपाउनु उसको कुरा हो, सोच हुन्छ होइन।
पाउँदैन तर सोच चाहिँ हुन्छ, पाउँदैन।
उसको सोचलाई चाहिँ अझै दर्शकको सोचलाई सिनेमाले मिट गराइदिन्छ क्या।
हो हो।
उसको सोचलाई चाहिँ अब एउटा चाहिँ सामान्य परिवारको मान्छेले अरबपतिको छोरो लिए छोरी चाहिँ पटाएर चाहिँ बिहा स्या गर्यो अथवा ल पऱ्यो भनेदेखि उसको चाहिँ भित्री चाहनालाई फुलफिल गराइदिन्छ कि त्यो पर्दामा हेर्दाखेरि होइन।
त्यो चाहिँ अब केटा मान्छेको पर्सपेक्टिभबाट मात्रै भयो।
अँ
बिचरा त्यो हेर्नु त केटी मान्छे पर्सपेक्टिभबाट सोच्नु त, अरबपतिको महलबाट त्यो चाहिँ झोपडीमा जाँदा बिचरा केटी मान्छेलाई क्या।
होइन, दाइले लार्जर देन लाइफ भन्नुभयो होइन।
हो सही हो,
अब हाम्रो ग्राउन्डेड फिल्म छ, तर लार्जर देन लाइफ हाम्रो फिल्म पनि लार्जर देन लाइफै।
लार्जर देन लाइफ
अफकोर्स
अब हड्डी बार जगाएर भूत बोलाउने रे कि, अब त्योभन्दा लार्जर देन लाइफ के भन्ने,
त्यही त, त्यही त। नलीकुटोको हड्डी
भूत आउने,
नलीखुट्टाको हड्डी
भूत आउने
आवाज दिने,
भूत आउने।
नि, होइन भूतलाई नै अब तपाईँले इम्प्लोइ राखेको क्या।
त्यसले पैसा कमाइदिने। अँ हो,
अनि मैले त्यही अघि मलाई बल्ल याद आयो भूतलाई, जस्तो लाइक भूत अब नर्मली हामीले देखा भूत भनेको त कि आवाज कि हावा कि वा ऊ कि अनि एकचोटि मान्छे मर्यो होइन, मान्छेलाई केही भएको देखाउँछ नि। तर यहाँ त अब भूतलाई नै एज अ क्यारेक्टर देखाएर उसको एउटा मुड, भूतकै मुड देखाउनु पर्ने जस्तो हुन्छ नि। भूतको कस्तो मुडमा हुन्छ त भूत?
तपाईँले खोजेको कुरा सबै पाउनुहुन्छ, गएर हेर्नुहोस्।
त्यही त, त्यही त हो,
यो हो नि त नि।
दियो दियो
पहिला हावामै आउने हो, पहिला आवाजै आउने हो होइन, पहिला आवाजै आउने सबै होइन।
होइन हो, त्यही त मैले भने हो। अनि भूतको क्यारेक्टर जस्तो मुड क्या।
मलाई बाहिरबाट आउँदाखेरि गाडीमा आवाज आइरहेको थियो, के के भइरहेको थियो, एउटा चाहिँ चट्ट लगाएर उत्सवले यसो उसो आयो, यसो उसो के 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 भन्ने आवाज आइरहेको थियो।
अँ
ए भूत आयो ल, देखिएको छैन, ठिक छ, यसले हेल्प गरिरहेको छ, सबै कुरो छ भन्ने आयो। यहाँ आएर तपाईँहरूसँग कुरा गर्न आउँदाखेरि तपाईँ नै भूत रहेछ, ल त्यो आवाज दिने त तपाईँ नै रहेछ।
ल अनि तपाईँ रहेछ भन्ने हो।
अनि के हुन्छ त्यो?
त्यही त। अब भूतलाई एज अ इम्प्लोइ बनाउनु भएको छ नि त तपाईँहरूले होइन, भूतलाई इम्प्लोइड गर्नु भएको छ नि त। अन्त भूतले पैसा कमाइदिइरहेछ होइन। सो भूतको जस्तो अब भूत कस्तो हुन्छ त, भूतले के गर्छ त भनेर टाइप कसरी क्या लाइक भूत त भेट्नु भयो नि तपाईँहरूले होइन?
होइन, यस्तो हो, भूत भन्ने चाहिँ इमेजिनेसन होइन। अझ झन् फिल्म चाहिँ
ओके ओके।
क्लियरली
अब फिल्मी लिबर्टी होइन, what we C.
ओ
अब एलियन भने के हो भनेपछि हामीले अब जस्तो पनि बनाउनु मिल्यो नि
जस्तो पनि बनाउनु मिल्यो नि, सोच त हो।
एलियन भने ऊ यस्तो गर्नु सक्ने हुन्छ नि।
होइन। होइन, अब कोही मिल गया हेर्ने जेनेरेसन भयो त्यही एलियन हो, अवतार हेर्ने भयो त्यही एलियन होइन।
अँ
फरक फरक।
त्यस्तै अब हाम्रो लागि पनि भूत होइन, हामीले त्यो हजुर बिराना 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 टाइप छैन, नितान्त भूत आत्मा प्रेत जे भयो भने नितान्त एउटा केटी मान्छे छ होइन।
बिराना टाइपको त होइन नि, बिराना टाइपको त होइन नि, पहिला खतरा हुन्थ्यो नि। अँ
त्यसले गर्ने एक्टिभिटी चाहिँ सुपर नेचुरल छ।
ओके ओके
अनि एउटा कुरा म तपाईँलाई के भन्छु भने भाइ, भूत भन्ने कुरा छ नि मान्छे मरेपछि हुन्छ नि त, आत्माले
भनिन्छ।
भन्नु।
भनिन्छ।
भनिन्छ होइन, त्यसो भनिन्छ होइन। तर त्यो भूत चाहिँ के हुन्छ भने उसको जीवनकालभरिमा ऊ सबभन्दा ह्यान्डसम जुन थियो नि, जुन बेलामा ऊ सबभन्दा राम्रो थियो नि, त्यो बन्छ क्या है।
ऊ त्यो भन्छ। ए ओके,
त्यो यताबाट रगत आएको यताबाट गरेको यस्तो यस्तो होइन नि, यो बिरानो त्यो त तर्साउनलाई यस्तो हुन्छ भनेर मान्छेले इमेजिन गरेको मात्रै हो।
त्यस्तो होइन नि है, त्यो बिराना जस्तो जाएको आ टाइपको होइन नि, त्यो त राक्षस हो नि। त्यो त राक्षस हो नि
शिवलाई कसैले देखाएको छ?
शिवलाई। त्यही त हो, तर एहसास गरेको छु मैले।
छैन नि। शिवको त फोटो त बनाएको छ नि, तपाईँले ध्यान गर्नु शिवको तपाईँको अरूले बनाएको फोटोको इमेज आउने हो तपाईँको दिमागमा,
हो त्यही भने। तर साँच्चीकै ध्यान गरेर शिव देख्यो भने सायद अरू नै चिज देखिन्छ होला क्या, हुन्छ नि, अरू नै केही एउटा आकार अथवा केही देखिन्छ क्या, जुन त तिमीलाई मन नपर्न पनि सक्छ।
अरू नै देखिन्छ है। अँ
अहिले त तिमीले सिक्स प्याक एक्ट भएको शिव देखाएको छ नि त, हाई साई होइन,
सिक्स
अँ
हो नि त।
हो,
होइन भगवान्मा मोटे भनेको एउटा गणेश मात्रै हो होइन,
अँ
सब पुरै होइन।
अरू सबै छन्।
त्यो पनि सानो बच्चा गणेश हो नि त, अब उसले जिम गर्नै बाँकी होला होइन, होइन।
ठुलो भएन, ठुलै हुँदैन कहिले पनि।
तर गणेश भगवान्लाई गाह्रो क्या, चेस्ट प्रेस हान्नै गाह्रो क्या, सुरले दिन नदिने कि होइन। तर हामीलाई त अब शिव मनपर्ने किन भन्दाखेरि अब अस्ति भर्खर कहाँ कुरा भएको थियो यो कुरा, जस्तो हामीलाई त एकदम मूर्तिको अमन दाइले भन्नुभएको कुरा, जस्तो उता हाम्रो यो कहाँको रे
मूर्तिको अनुहार
साँगा
साँगाको
साँगाको फेरि माडबारीकै कुरा आयो दाइ।
ला, अब यो छोडिदिउँ है, काटिदिउँ है, यो
के
अनि तर रमाइलो छ यो चाहिँ।
कुरा काटिदिउँ है।
अनि जस्तो साँगाको महादेव जसले बनाएको हो नि, उहाँले उसले चाहिँ अब आफ्नो हजुरबाको अनुहार
अँ आफ्नै अनुहार,
हजुरबाको अनुहार बनाइदिएछ।
बनाएको भने अब प्रब्लली मलाई त्यो ए सापकोटालाई उसो गरेर एउटा मूर्ति बना, तँलाई पैसा दिन्छु, म पनि मेरै हजुरबाको बनाएको छु मलाई
अब
त्यो अस्ति
होइन, त्यो हो
हजुरबाबु होइन, उहाँको त आफ्नै अनुहार बनाएको छ भन्छ सबैले।
हो हो त्यो त्यस
जे सब परिवारले सबै आफ्नो बाउ दिने
गाडीमा जाँदा तपाईँले नै
अँ
भयो नि, ठिक भयो नि।
भन्नुभएको थियो।
मैले भने
हामी अस्ति सुटिङ जाँदाखेरि दाइले नै भन्नुभएको थियो, मलाई थाहा थिएन होइन।
हो मलाई चाहिँ अमन दाइले भन्नुभयो होइन।
ए हो र,
अनि त्यसपछि त्यो बनाएको हो अरे क्या। अब हामीलाई त्यो जुन इमेज हो त्यही इमेज हो नि। अब ट्रकहरूमा कस्तो देखिन्छ, हाइवेमा ट्रकमा कस्तो देखिन्छ महादेव पहिला देखिन्छ नि, त्यो
अँ अँ
पेन्टिङ हान्ने त होइन,
के भयो के भयो, त्यो पेन्टिङ गर्ने बित्तिकै गाडी चलाएको छ पेन्टै सर्दिन्छ कि।
अँ
त्यो सबै पर्सेप्सन त हो नि आफ्नो, how
त्यही त। सो
जे बनाउनु पाइयो नि।
you C.
अब मैले सोध्नु त्यो भूत जस्तो अब नर्मल्ली मैले भने अरू फिल्ममा त ऊ आउँछ तर्साउँछ मान्छे मार्छ जान्छ, कन्भर्सेसन हुँदैन भूतको, मान्छेसँग कुरा गर्दैन कि त मान्छेको जिउभित्र छिरेर, हामीले अहिलेसम्म देखेको कहानी है, मान्छेको जिउभित्र छिरेर पुरा एक्सर्सिजम गरेर बोलेको, अनि उसकै आवाजमा अलिकति आवाज निकालेर बोलेको सुनिन्छ। तर यसमा त भूतको पनि त जस्तो अब उहाँको पनि त एउटा क्यारेक्टर त बनाउनु पऱ्यो नि त।
भुतै आएर बयाएको छ हाम्रो स्टुडियोमा, त्यही भएर अहिले लोड सेडिङ भएर चाहिँ
अनि भूत आएर बसेको छ यार, त्यसपछि फेरि कति राम्रो भूत क्या अब हुन्छ नि। अब मैले भने अब उहाँको क्यारेक्टर त बनाउनु पऱ्यो नि त। जस्तो अब भूत आउने तर्साउने मात्र छैन नि त, उहाँको पनि लामो होइन स्क्रिन टाइम छ, त्यो छ त्यो छ, त्यो क्यारेक्टर कसरी डिफाइन गर्ने भने उहाँ चाहिँ यो भूत चाहिँ यस्तो है भन्ने टाइपको कस्तो हुन्छ?
अब त्यो भावना र मैले होइन भूत जसले गरिरहेको छ होइन, हामी दुईजना क्यारेक्टरमा बस्दाखेरि या हामीले राइटिङमा गर्दाखेरि हामीले भूत भनेर कहिले पनि क्यारेक्टरै लेखेन।
नर्मल एउटा मान्छे हो, त्यही भने मैले हो
नर्मल एउटा मान्छे, नर्मल एउटा केटी मान्छे हो होइन, सर्टेन सर्कमस्टेन्सेस छ, उसलाई पनि यो ठाउँमा बस्नु छ, किनभने उसलाई पनि त अब भूतहरूको पनि बोलाइयो त्यो अड्क्यो होइन, उसलाई पनि न कसैलाई तर्साउनु छ होइन होइन होइन, ऊ उनीहरूलाई सपोर्ट गर्न आएको छ।
अड्कियो, उसलाई बोलाइयो, अब अड्कियो नि उसलाई छ ए त्यही त हो। सो
तर अब यो चारजनाले के के वितण्ड गरेर त्यो भूतले अब के दुःख दिन्छ होइन होइन, त्यो चाहिँ रिस उठाउने काम गऱ्यो भने चाहिँ
दुःख दिन्छ, भूतलाई पनि रिसाउने काम गर्ने टाइप हो क्या। अब कस्तो छुन् त्यो फटाहरू होला त भने क्या,
कस्तो फटाहरू होला,
सबैलाई त ठग्यो ठग्यो, भूतलाई पनि ठग्नु छोडेपछि भूतले छोड्छ।
ठग्यो त भूतलाई होइन।
भूतलाई वाक्क पार्नेहरू,
यसो यो भूतलाई ठग्नु सक्ने चाहिँ सरकारी ठग्नु मात्रै हो क्या, अरूले सक्दैन क्या
होइन, अब फिल्ममा अब भूतले ठग्यो कि भूतलाई ठग्यो होइन, अनि छैन छैन।
यो भूतलाई। अनि फिल्ममा घन्टी छ कि छैन? घन्टी बजाएन
भूत बोलाउने बेला मजा होला नि,
तर रमाइलो के छ भन्दाखेरि हाम्रो
अझ उहाँले सरकारी ठाउँमा घन्टी बजाउँदा आउनुपर्ने क्या,
कस्तो दामी सिन हुन्थ्यो त्यो।
त्यो चाहिँ त्यो
क्या बवाल हुन्थ्यो। तर तपाईँलाई त वाइल्ड ट्र्याक हुन्थ्यो होइन, तर सिन चाहिँ दामी हुन्थ्यो क्या घन्टी बजाउँदै।
के एकछिन हानिदिने अरे
रिस उठ्दा हान्न मिलिहाल्छ नि होइन एउटा त्यो त। त्यही भएर यार क्या
दाइले यहीँ हामीले यहीँ घन्टी दिनुपर्ने रहेछ हामीले एउटा।
पेच हुन्थ्यो त्यो त, दामी पेच हुन्थ्यो त है।
दाइलाई राख्ने गेम खेल्ने घन्टी कम्पिटिसन
घन्टी।
सो भनेपछि अब मैले मुभी हेर्न जाँदाखेरि ल भूत चाहिँ कस्तो हुन्छ एक्सपेक्ट गर्दाखेरि एउटा नर्मल केटी मान्छे जस्तै, तर उसँग सुपर नेचुरल एक्टिभिटी गर्ने पावर छ भने जस्तो
पावर छ अब
तपाईँ फिल्म हलमा बस्नु त तपाईँ सँगै बसेको कोही मान्छे भने त्यो पनि भूत हुन्छ, त्यही हो नर्मल
हो भने त्यही भएर म त उज्यालोमा हेर्ने हो। भूतको फिल्म हलमा त डर लागिहाल्छ नि यार
होइन, हाम्रो युनिभर्सल सर्टिफाई हुन्छ होला फिल्म होइन,
युनिभर्सल सर्भे।
है।
त्यस्तो 18+ त्यस्तो चाहिँ हुँदैन नि है।
अब सेन्सर बाँकी छ, सेन्सर पछि होला होइन, होइन सेन्सरले पनि युनिभर्सल नै दिन्छ होइन हामीलाई।
अब सेन्सरको त के टेन्सन छ, त्यस्तो के टेन्सन छ र?
सेन्सर भयो त्यो हुँदाखेरि बच्चा पनि हेर्न पाइन्छ हो, कतै कतै एलिमेन्ट छ होइन, किनभने कतै कतै त ऊ पनि त दिनु पऱ्यो, साइकोलोजिकली तर्साउनु पनि पर्छ होइन, होइन त्यो चाहिँ हामीले तर्साएको पनि छौँ होइन।
पर्छ।
हाम्रो सानो 2-4 वर्षको बच्चाले पनि हेर्ने फिल्म हो होइन, युनिभर्सल फिल्म हो, सबै सँगै बसेर हेर्न सक्छ।
ओके
घर घर चाहिँ सुत्दैन होला, त्यति मात्रै होला फरक भनेको
तर यो होइन
नै त्यो तर्साइ चाहिँ उहाँ जस्तो बाइकमा पछाडि छवाला
बच्चाले।
छ।
तर्साइ हो, हाम्रो क्यारेक्टरको तर्साइ चाहिँ उहाँको बाइकमा पछाडि ठ्याक्कै फिल्म नै त्यही हो।
होइन हो त्यो हुन्छ, मलाई फिल भएको भने म फिलै भयो क्या। अनि त्यो बाइक अब होइन लड्यो होइन, त्यो बाइक लडेपछि त पत्ता भाँडाको बाइक हो नि त, फेरि पोखरामा कहाँ जाने भने ड्याम साइड जाने भने एनफिल्ड लिएको, त्यसले नि अब पत्याएन होला क्या, अब ड्याम साइड जानलाई एनफिल्ड लिन्छ त होइन, अब एनफिल्ड लिएपछि त मुस्ताङै जानु पऱ्यो नि।
मेन त
अनि त्यसपछि फेरि उसले पनि पुरा मेरो मन चोऱ्यो क्या, अनि यो बाइक त मुस्ताङतिर देखाएको थिएँ भन्थ्यो नि त साथीहरू, के कुरा गरेर दाइ म यहाँ ड्याम साइडतिर घुमिरहेको छु भनेर भने। अनि सबै लडेपछि त के गरेर लिएर जान्छन्, गाडी पुरा पखालेर वाक्स स्याक्स हानेर लिएर गएको, त्यसले के पनि हेरेन क्या, ओहो बाइक त मजाले गर्नुभएको रहेछ टाइपको क्या, टाप त्यहाँबाट म त त्यो
ओ
हाम्रो फिल्म पनि त्यही हो।
फिल हुन्छ क्या।
तपाईँले ठग्नु हो नि, उसलाई ठग्नु।
अँ म पनि सानोतिनो ठग्यो भने त अब घन्टी बजाउनु मात्रै बाँकी छ। मार्ने भयो यार मलाई,
कपाल मिलाइसक्यो होइन, जेल ठाडो ठाडो चल्दैछु, ठाडो ठाडो छ कपाल।
कपाल पनि उसको छैन त, कपाल पनि उसको छ अब घन्टी त्यही भने अरे हो त्यही त, यो लाइफको लाइक सानो सानो
कस्तो तनाव पऱ्यो तिनीहरूलाई सहकारी ठग भन्दा भन्दा
होइन
अर्कैतिर हान्दा चाहिँ बेला बेला डर लाग्ने फिल्म कन्ट्रोभर्सीमा आउने हो कि भनेर।
डर लाग्छ डाइरेक्टरलाई।
ल कन्ट्रोभर्सीमा हुन्छ नि त। त्यसपछि
त्यहाँको टाइमिङ कस्तो मिलेको छ
जस्तो मैले भन्नु खोजेँ लाइक सानो सानो सर्कमस्टान्सेस पनि भूतको वालाको सिन त फिल गरे हुन्छ नि मान्छेहरूले। अब भनौँ न अफिसमै जाँदा पनि फिल गरे हुनसक्छ, अँ के भयो भन्ने टाइपको होइन, त्यस्तो त्यस्तो लाइक सिनहरू हाल्नुमा रियल लाइफमा हुने कुराहरू नै
छ छ रियल लाइफमै हुने कुरा। अनि झन् उहाँ अब आफै स्कुटरमा लगेर भूत घरै लानु भएको छ होइन।
होइन। अँ भने त्यही त
होइन अब उहाँहरूसँग मेनली भने चाहिँ 4जना 5जना त्यो 4जना क्यारेक्टर त्यो केटीसँग त्यो क्यारेक्टरसँग बस्दाखेरि they know ऊ भूत हो भनेर होइन।
भूत हो। ओके सो उसमा डिल कसरी गर्ने भन्ने त्यो डाइनामिक्स देखाएको छ त्यसमा, त्यही त
हो त्यही डाइनामिक्समा छ क्या,
अब डाइनामिक डिल त उही दिने, झ्याप्प दिएपछि डर पनि हट्छ,
झ्याप दिएपछि त्यो त डर पनि हट्छ त्यही भने।
डर पनि छ, त्यो त डाइलगै छ हाम्रो फिल्ममा होइन।
डाइलगै छ त्यो, कस्तो डाइलग भन्ने यार।
ए ल यार
होइन
अब झ्याप्प दिएपछि डर पनि हट्छ, निन्द्रा पनि लाग्छ भनेर डाइलगै छ।
होइन उनीहरूको पनि स्वार्थ छ नि त। यस्तो हुन्छ क्या, जस्तै मान्छेलाई होइन मसँग केही गुमाउनलाई केही छैन भनेपछि त होइन मेरो लास्ट अप्सन नै मेरो हो नि त होइन। अब घुमाउनलाई उहाँहरू कहीँ जान सक्नुहुन्न होइन, अब त्यहीँबाट पैसा कमाइरहेछ, अब त्यसलाई त खुसी बनाएर राखौँ भनेर उनीहरूसँगै बसिरहेछ।
राख्नु पऱ्यो नि त भने। यो त धेरै गाह्रो कुरा हो त, एक त केटी मान्छे त्यहाँ माथि भूत कसरी खुसी बनाउने, यो त इम्पोसिबल टास्क हो यार। दाइ कसरी, एक त केटी मान्छे त्यहाँ माथि भूत,
त्यो थाहा पाउनु चाहिँ फिल्म हेर्नुपर्छ दाइ, फिल्म हेर्नुपर्छ।
त्यो थाहा पाउन फिल्म
बरु भूतलाई खुसी
यो
हेर्नुपर्छ।
बनाउन सकिन्छ है दाइ।
अब यो अन्तिममा चाहिँ लास्टमा के एक्सपेक्ट गरेर जाने अडियन्सहरू हलमा त्यति चाहिँ भन्नु ठ्याक्क
लाइक
हाम्रो नवीन भाइहरू र अरू कलाकार, सबै नयाँ कलाकारहरू त नभनौँ, सबै पोख्त कलाकार, स्टेजका कलाकारहरूलाई, एकदम राम्रो अभिनय गर्ने कलाकारहरूलाई साथमा लिएर मैले फिरफिरे फिरिरी भन्ने चलचित्र बनाएर आएको छु।
ल ठ्याक्क
कार्तिकको 22 गते छठ पर्वदेखि यो नेपाल अधिराज्यका भरिमा हलहरूमा लाग्दछ। यो एउटा समाजमा भूत हुन्छ भन्ने किसिमको हाम्रो एउटा मनोविज्ञान जुन छ, त्यो मनोविज्ञानलाई समेटेर चाहिँ एउटा मजाको एकदम हँसाउने खाले तपाईँलाई असाध्यै रमाइलो लाग्ने हरर कमेडी जनरामा चाहिँ एउटा चलचित्र यो फिरफिरे फिरिरी बनाएर ल्याएको छु होइन। यसबाट तपाईँहरूले हलमा गइसकेपछि पूर्ण मनोरञ्जन लिनुहुन्छ। यसबाट तपाईँहरूलाई म निराश बन्नुहुन्न भन्ने चाहिँ पूर्ण ग्यारेन्टी म दिन चाहन्छु। र यो फिल्मलाई माया गरिदिनुहोस्, एक फेर गएर हेरिदिनुहोस्। यसमा कुनै कमी कमजोरी केही गल्ती गरिरहेको छ भने तपाईँलाई मन परेन भने पनि जस्तोको तस्तै आएर भनिदिनुहोस्, गाली गरिदिनुहोस् मलाई होइन। किनकि होइन मलाई चाहिँ अर्को चाहिँ चलचित्रलाई मलाई झन् शिक्षा मिल्छ, मलाई चाहिँ ऊ मिल्छ।
हाम्रो कमेन्ट गर्दा नि हुन्छ।
राम्रो लाग्यो भनेदेखि धन्यवाद दिनु होला। तपाईँहरूलाई इन्टरटेनमेन्ट दिन सक्यो भने अझै मलाई हौसला बढ्छ। कृपया आएर सिनेमा चाहिँ हेरिदिनुहोस्। Thank you.
त्यही भने
त्यही। अनि गएर हेरिदिनुहोस्, अनि त्यसपछि तपाईँले हेरिदिनु भयो भने सबै चिलपिलको मान्छेले नै हेरिदियो भने हाम्रोसँग गेस्ट पनि बोलाउनु सजिलो हुन्छ, हामीलाई अर्कोपल्ट यहाँबाट जानु पर्छ भन्ने हुन्छ, हामीलाई पनि फाइदा हुन्छ गाइस।
हो गाइस, हो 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 हाम्रो त अर्को अर्को होइन, त्यही भने अरूको फिल्म त के मतलब होइन हामीलाई, हामीलाई त्यही भने
एपिसोड आउँछ, हामीलाई त तिम्रो चलाउँछ, हामीलाई त के
अनि अर्को मलाई इन्टरभ्यूमा आइराख्ने कुरा होइन, अहिले त भट्टहरूको बेला छ भने डिरेक्टर भट्टै छ है, त्यही भनेर
भट्टै त्यही भने हो। अहिले त भट्टहरूको बेला चलिरहेको छ, डिरेक्टर भट्टै हो होइन, आनन्दसँग आयो हुन्छ।
हेरिदिने हो, चिलपिललाई फाइदा चाहिन्छ भने हेर्ने हो गाइस होइन।
राम्रो छ।
यो मुभी हेरेपछि यो यो त 36 गाउँ हो, यो डेन्जर हो यो होइन, त्यही भएर होइन हो नि, त्यसलाई एक्सपेरिमेन्टल गर्नु भएको छ होइन, अनि त्यसपछि रिस्क लिनु भएको छ। अनि त्यो रिस्क चाहिँ के को लागि लिया भन्दाखेरि ए बाबा यो क्षेत्रलाई नै अलिकति
केही नयाँ लिएर
माथि
उचालौँ न होइन,
आउँ क्षेत्रलाई जगाउँ भनेर।
नयाँ चिज ल्याउँ, नयाँ कुरा ल्याउँ भनेर।
थिएटरका मान्छेहरूलाई लिएर आएर मान्छेलाई चाहिँ एक्टिङ नलागोस् होइन, मान्छेलाई एक्टिङ नलागोस्, त्यसलाई चाहिँ अनि त्यसपछि एउटा शब्द पैसा वसुल भन्ने शब्द हटोस् यो सिनेमाको रिभ्यूबाट, पैसा वसुल भन्ने चाहिँ एकदम रङ जस्तो लाग्छ मलाई।
हो, मलाई फिल्म हेरेर मलाई आनन्द आयो भने हो।
आनन्द आयो भन्नु पऱ्यो क्या, पैसा वसुल भन्ने त्यो पैसाको वसुल गर्ने त्यो त धेरै अरू ठाउँहरू पनि छ नि होइन, अब के वसुल गर्ने भए त होइन, अरू ठाउँ पनि छ। हामीले त्यो बिग रेटवाला मुभी हेऱ्यो त्यहाँ हो नि त पैसा वसुल त, 15 रुपियाँमा तमाम रमाइलो होइन।
अब
सो लाइक मुभी हेर्न जाँदाखेरि पैसा वसुल भन्ने शब्द चाहिँ छोडिदिउँ क्या लाइक।
हजुर।
अनि यो मुभी हेर्न जाँदा मेरो चाहिँ केटाहरूलाई अब एक्सपेक्टेसन चाहिँ के राखेर छ भन्दाखेरि एक्सपेरिमेन्टेसन छ होइन, कति चिज छ। सो तिमीहरूले एकचोटि बुझेन र झाऱ्यो भने एकचोटि बुझेन भने दुईचोटि हेर्न जाने, त्यसपछि बुझेन भने तिनचोटि हेर्न जाने। उता चाहिँ विदेशीले बनाएको फिल्म त 4, 6, 7 चोटि हेर्न जानु हुने, हाम्रो आफ्नै होइन पाँचचोटि बुझेन भने त्यसपछि तिमी अब स्कुल जाने, पढ्नु जाने, अब तिमी के छ अब तिम्रो ज्ञानको कमी हो कि अब होइन, पाँचचोटि नै नबुझेपछि त तिमी त गइहाल्यो नि, अब गँदै रहेछस् त भने जस्तो भएन।
पाँचचोटि पनि बुझेन भने चाहिँ हामी के भन्न सक्दैनौँ होइन। बोलेकै नबुझ्ने हो कि?
मैले भने एकचोटि बुझेन भने दुईचोटि हेर्न जाँदा पनि ठुलो कुरो भएन, किनकि बुझ फिल्म लाइक एकदम टेक्निकल वेमा डिफ्रेन्ट लेयरमा बन्नु भएको छ।
होइन, हाम्रो फिल्म चाहिँ एकचोटि हेर्दा मजाले बुझिन्छ, दोस्रोचोटि हेर्दाखेरि चाहिँ लेयरिङ बुझ्नुहुन्छ।
लेयरिङ हो त्यो भने त्यो हेर्दा अर्कै मुभी के, मैले त ल अर्कै पो बुझायो क्या भन्ने।
त्यो चाहिँ आएकै फिडब्याक हो क्या हाम्रो, त्यो साथीहरूलाई हेराउँदाखेरि चाहिँ होइन, एकचोटि सरले फिल्म हेऱ्यो, पुरै फिल्म हेऱ्यो होइन, ए भन्यो होइन, त्यो चाहिँ दोस्रोचोटि पनि देखा ए यो रहेछ भन्न थाल्यो कि।
एक्ज्याक्टली ओ अब यो हो भन्ने
त्यसपछि किन लिङ्क्ड छ कुराहरू होइन।
हो नि त,
होइन, हाम्रोमा स्क्रिप्ट राइटिङमा पनि युज हामीले के गरेका छौँ भन्दाखेरि फिल्मको ओपनिङ चाहिँ फिल्मको बिचमा आइरहेको छ कि।
हो त्यो चिजहरू खतरा हुन्छ।
होइन, मैले त्यो न्युयोर्क फिल्म मेकरमा पढाउने नै त्यो हो कि स्क्रिप्ट राइटिङमा पछाडिको कुरालाई सस्पेन्स क्रिएट गर्दै अगाडिदेखि लानु पऱ्यो क्या।
सही कुरा हो
जुनसुकै अब सामाजिक फिल्ममा लेख्दाखेरि पनि त्यो कुरा चाहिँ पछाडि गएर खुल्नु पऱ्यो कि, हरेक सिनमा सस्पेन्सहरू क्रिएट हुनु पऱ्यो क्या।
पुरै, सही हो। त्यो जस्तो मुभी स्टार्ट हुन्छ होइन, मुभी स्टार्ट कथामा चाहिँ त्यो कथा बिचबाट स्टार्ट हुन्छ, मुभी स्टार्ट हुँदा चाहिँ होइन। कुनै कुनै मुभीहरू याद गरेर जस्तो मुभी स्टार्ट भयो त्यो चाहिँ त्यो कथा विषयवस्तुको बिचबाट सुरु भयो, अनि बिचबाट जाँदा मुभी बिचमा जाँदाखेरि एन्ड जस्तो आउँछ नि, अनि त्यो एन्डबाट चाहिँ you come to the starting point, अनि त्यहाँबाट बिचमा आउने क्या।
ओ हो
त्यस्तो टाइपको मुभीले चाहिँ दिमाग अलिक खलबलाइदिन्छ क्या, यो के भइरहेछ यहाँ के भइरहेछ भन्ने हुन्छ होइन, बाँधेर चाहिँ।
हो, त्यो हो, त्यसले बाँधेर राख्छ नि दर्शकलाई।
अनि सो लाइक प्रोबब्ली तिमीले एक गोमा बुझ्नु सक्दैन क्या त्यो मुभी।
अँ
एन्ड then जाँदाखेरि त ल सुरुमा जाँदा ए भने त्यसो हँ भन्ने हुन्छ नि त होइन, यस्तो पो रहेछ। जस्तो अब हलिउडको मुभिजहरू हेर्दा त्यो सिक्स सेन्स भन्ने मुभी मैले लगभग 4-5 चोटि हेरेपछि मात्रै मलाई थाहा पायो त्यो बुढो मरिसकेको रहेछ भन्ने कुरा क्या।
हजुर।
ठिस भइदिएर
कस्तो?
कस्तो
त्यसपछि स्कुल जानुभयो क्या हो तपाईँ त्यसपछि?
होइन। अनि यस्तो क्या म चाहिँ त्यो ममा पनि कस्तो मुभी हेर्दाखेरि अब धेरै मुभीहरू हेर्नुबाट एकदम क्रिटिकल भएर अनि यताउति अनि चस्मामा क्यामेरा देखिन्छ कि भन्ने टाइपको हेर्छु क्या म त। म फेरि अलिक त्यस्तै होइन, अब त्यो चस्मा लाग्छ चस्मामा क्यामेरा देख्छ देखिन्छ। नेपालको टेलिसिरियलमा त जहिले पनि देखिन्छ चस्मामा पुरा यसरी यहाँ लाइट बोर्ड बोकेर बस्ने मान्छे देखिन्छ होइन। म चाहिँ हलिउडले चाहिँ मिस खान्छ खाँदैन भनेर त्यस्तो त्यस्तो चिजहरू हेर्छु कि, अनि कहिले काहीँ चाहिँ मिस त्यो सिक्स सेन्स चाहिँ मैले 4-5 चोटि हेरेँ हो नि त, अनि बल्ल थाहा पाएँ बुढो मरिसक्यो भन्ने टाइपको।
अँ मैले त्यस्तो टाइपको फिल्महरू हेर्दा फिल्म फोन सोन बन्द गरेर पुरै बसेर होइन, कन्टिन्यू बसेर होइन, बच्चा बच्ची बुढीले आएर कराए पनि बरु स्टप गरेर राखेर अनिखेरि फेरि चाहिँ 5 मिनट चाहिँ फेरि ब्याक गरेर फेरि पछाडिदेखि हेर्नु।
बन्द गरेर हेर्नुपर्छ, कन्टिन्यू हेर्ने हो दाइ हो। के हो तेरो के हो भनेर हो, किन त्यो सिनबाट कन्टिन्यू गरेर हुँदैन, त्यो बिल्डअप ल्याउनुपर्छ क्या त्यो नेक्स्ट सिन जाँदा क्या हो, त्यो चाहिँ दामी हो दाइ हो।
अँ अँ अँ
तर हाम्रो सिक्स सेन्स त पाँचचोटि हेर्नु पर्दैन,
पर्दैन।
एकचोटिमा बुझ्छ, एकचोटिमा।
एकचोटिमा बुझ्छ फिल्म चाहिँ
ह्यातिर झन् म सिरियस बढाउने कुरा गरेर छु पुरा।
यो तिनचोटि हेर्नु पुरा मिलिसक्यो यहाँ कुरा हामीले।
मिनिमम तिमीहरूले दुईचोटि त हेर्नुपर्छ ल हुन्छ नि पुरै बुझ्नलाई क्या।
पुरै बुझ्नलाई।
जस्तो फिल्म बुझ्नलाई एकचोटि, फुल लेयरिङ बुझ्नलाई
नयाँ लेयर बुझ्नुलाई एकचोटि, ल
एकचोटि फिल्ममा
अर्को त्यही हो।
दुईचोटि चाहिँ फिक्स, ल त्यति चाहिँ फिक्स।
दुईचोटि फिक्स।
त्यही भने मैले ल अब जाँदा जाँदै हामीसँग अघि हाम्रो तालु भाइ थियो नि एउटा
ल जाँदा जाँदै टक्ले टक्ले भएको थियो नि त,
अँ ए
तालु भाइ,
कपालको प्रमोटर हो होइन,
अँ ए
उसको त हेर
मलाई काम लाग्छ त्यसो भए।
स्याम्पू त काम लागिहाल्छ नि।
म जहिले पनि भन्छु क्या दाइ, मेरो घर तल एकजना डक्टर बस्नुहुन्थ्यो क्या, ENT surgeon, अनि उहाँ चाहिँ कान नसुन्ने क्या, यस्तो हाँस उठ्थ्यो नि, यो पनि त्यस्तै छ क्या टक्क हाम्रो चाहिँ।
यो चाहिँ हाम्रो भ्यानिटी मेनको तर्फबाट तपाईँहरूले यो मेन्स ग्रुमिङ प्रोडक्ट हो क्या अरे, होइन, मेन्स ग्रुमिङ प्रोडक्ट हो।
सरी ल यहाँ बस्ने मात्र हो।
अरूलाई छैन, ऊ त आएकै छैन नि, भुटेर कहाँ आउँछ यहाँ।
यसले गरेको चाहिँ के हो?
ए ए ए हुन्छ हस् आउनु न।
मेन्स ग्रुमिङ प्रोडक्ट
हुन्छ हस्, तर यो एकदम राम्रो छ नि,
बेस्ट हो नेपालको पहिलो मेन्स ग्रुमिङ प्रोडक्ट हो। के एकदम भिगन, केही छैन, पुरै भिगन हो होइन।
लाइक हार्मफुल केमिकल सेमिकल सल्फर नभएको, अनि लाइक एकदम
यो तिम्रो
भेगन
नेचुरल छ।
दारीको लागि चाहिँ छ, अलिक
दारी हजुरको दारीको लागि छ,
दारी त मेरो टन्नै छ।
दारीको लागि छ, दारीको लागि चाहिँ प्रोडक्ट
अनि यता हजुरलाई पनि
Thank you so
भयो।
Okay, thank you so much, धन्यवाद।
thank you so much, एकदम अल the best मुभीको लागि। अनि त्यसपछि
हस्, thanks.
हामीलाई टिकट दिनु होला,
तपाईँ
अर्को टिकट
हामी हेर्न आउँछौँ।
कहाँ?
प्रिमियरमा आउनु पऱ्यो नि।
प्रिमियरमा आउनु परिहाल्यो नि, पठाउनु न, अनि हामी आइहाल्छौँ नि।
आउनु परिगयो
सो त्यो हिसाबमा
सो बेस्ट अफ लक सबैजनालाई होइन,
Thank
धन्यवाद।
the whole team.
टिमलाई best of lock सबैजनालाई होइन।
अनि त्यसपछि जस अबको चाहिँ लाइक थिएटरमा गरेर पुरानो भयो भने मुभी ठुलो पर्दामा चाहिँ लाइक अबबाट चाहिँ यो फेस चाहिँ चिनियोस्, अनि हाम्रो चाहिँ शुभकामना त्यही हो।
चिनिन्छ।
you.
So एकदम all the best, all the best.
मिठो डायलग दिनुभयो लास्टमा।
Thanks.
All the best guys होइन।
एकदम नयाँ चिज हो कि मलाई त लास्ट एक्साइटेड त्यो माटोवाला भन्ने चिजले छोयो यहाँ हो नि त, त्यो माटो चाहियो भन्नुभयो नि त, त्यो सही हो, good.
Thank you very much सबैजनालाई,
हस् ल, thank you so much.
Thank you so much.
thank you very much, thank you for watching, thank you very much.
हजुर।